केही गरेँ अनि बल्ल चाहिँ ए अँ राम्रै काम गरेछ है क्या जस्तो पनि लाग्यो होइन। अनि अब त्यो सामान्य ज्ञानमा पनि त्यो होइन आर्मीको चाहिँ नि यो हाम्रै एउटा अम्पायरले एउटा क्याप्टेनको हुन्छ नि त्यो सेकेन्ड लेफ्टिनेन्टको एक्जाम दिँदा नि अङ्कल मैले तपाईँको नाम पढेँ नि त यहाँ त who is the first Nepali to officiate Olympic भन्दा दीपक थापा भनेर लेखेर छ। उसलाई कस्तो फिल भएछ क्या, हाम्रो अम्पायर आफैले चिन्ने मान्छे नै त्यहाँ सामान्य ज्ञानमा छ होइन।
ओहो, आफूले चिनेको मान्छे भयो नि।
Welcome to Brand House Store, Nepal's #1 branded store.
हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत, र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्नेछौँ। यो पटक हामी 110 अङ्कपछि हाम्रो एक हप्ता चाहिँ एउटा हप्ता हामी तपाईँहरूको बिचमा आउन सकेनौँ। त्यसको कारण तपाईँहरूलाई पनि पक्कै थाहा नै छ। एउटा राजनीतिक रूपमा भन्यो भने देशमा एउटा अकल्पनीय आन्दोलन पनि यस्तो भयो कि जुन हरेक नेपालीले सोचेभन्दा पनि फरक खालको भयो। जेनजी पुस्ताले जुन गरेको आन्दोलन थियो भदौको 23 गते र त्यसपछिको 24 गतेको त्यो आन्दोलनले त्यसपछिको स्थिति तपाईँ हामी सबैलाई थाहा छ। अलिकति हिंसात्मक पनि बन्यो, अलिकति के अलि धेरै सोचेभन्दा धेरै, कल्पनाभन्दा पनि धेरै बाहिरको चाहिँ स्थिति, नियन्त्रणभन्दा बाहिर गयो। त्यसपछि फेरि यो हप्ता चाहिँ एकदमै भनौँ भने सपना जस्तो लाग्यो, हामी सबैका लागि एउटा सपना जस्तो थियो। तर बिस्तारै अब फेरि हामी लयमा फर्किने क्रममा छौँ। अन्तरिम सरकार बनेको छ, निर्वाचनको लागि मिति घोषणा भएको छ, जनजीवन पनि सामान्य बन्ने क्रममा छ। त्यसले गर्दा फेरि हामीले यसलाई पुनः हाम्रो खेलकास्टलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। र त्यसपछिको यो हाम्रो पहिलो अङ्क यो 111औँ अङ्क हो। 110सम्म हामीले निरन्तर यसलाई सञ्चालन गरेका थियौँ भने गएको हप्ता चाहिँ हामीले तपाईँहरूको बिचमा यो कार्यक्रम ल्याउन सकेनौँ। यसपटक मेरो अनन्य मित्र पनि हुनुहुन्छ र नेपाली खेलकुदमा उहाँले आफ्नो एउटा छाप, छुट्टै छाप बनाइसक्नु भएको छ। उहाँ चाहिँ रियो ओलम्पिकमा नेपालको एउटा टेक्निकल डेलिगेट्सको रूपमा पनि सहभागी हुनुहुन्थ्यो। ब्याडमिन्टनमा उहाँले एउटा लामो इतिहास आफ्नो बनाइसक्नु भएको छ। जुनियर लेभलमा खेल्न सुरु गरेर अहिले चाहिँ ब्याडमिन्टन एसियाको एउटा सिनियर अम्पायरको रूपमा हुनुहुन्छ। नेपालको कन्टेस्टमा उहाँको कुरा गर्ने हो भने नेपाल ब्याडमिन्टन सङ्घको सचिव हुनुहुन्छ। इभेन्ट म्यानेजमेन्टमा उहाँको आफ्नै एउटा दक्षता छ। थुप्रै उहाँसँग जोडिएको कुराहरू थुप्रै छ। नेपाली स्पोर्ट्ससँग लगातार जोडिएको नाम हो, तपाईँ सबैले चिन्नु नै हुन्छ जस्तो लाग्छ मलाई। यदि चिन्नुभएको छैन भने पनि आज उहाँको बारेमा अझै हामी विस्तृत जानकारी लिने नै छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ दीपक थापा, स्वागत छ।
हस्, thank you Prakashji.
अब मलाई सम्झना भएसम्म हामी दोस्रो पटक कुराकानी गर्दैछौँ। एकचोटि हामीले एक्सन स्पोर्ट्समा कुरा गरेका थियौँ, 6-7 वर्ष भयो होला होइन?
6 वर्ष भयो होला त्यो। मैले हिजो यसो हेरेको थिएँ, 6 वर्ष।
हजुर। त्यसपछि आज हामी यसरी फर्मली चाहिँ कुरा गर्दैछौँ। अब इन्फर्मल त हामी सधैँ सँगै छौँ। मलाई चाहिँ तपाईँकोसँगको सम्झनाहरू बढी आउने चाहिँ जब तपाईँ यहाँ वर्ल्ड ट्रेडमा डिइसिसी तपाईँहरूले चलाउनुहुन्थ्यो जति बेला, त्यति बेलादेखिको सम्झना आउँछ मलाई तपाईँको।
हजुर हजुर, हो
अहिले पनि मैले अब हामी त यति लामो भयो, 1.5 दशक भन्दा पनि बढी भइसक्यो चिन्जान, त्यहाँदेखिको सम्झना आउँछ कि आउँदाखेरि तपाईँलाई चाहिँ के सम्झना आउँछ त?
भयो भयो हो नि। हो, त्यो बेला हामीले पनि, म चाहिँ पहिला त्यो बस भन्ने म्यागजिनमा काम गर्थेँ। त्यसमा चाहिँ इभेन्ट म्यानेजमेन्टमा इभेन्ट हेर्थेँ। हामीले चाहिँ विभिन्न खालको कर्पोरेट इभेन्टहरू हेर्थ्यौँ, एक्सिलेन्सी अवार्डहरू हेर्थ्यौँ होइन, इन्डस्ट्रियलदेखि लिएर अन्टरप्रेनर सबै कुराहरू हेर्थ्यौँ। अनि त्यसपछि के भने म पढ्न पनि होटल म्यानेजमेन्ट पढेर आएको भएको हुनाले होटलमा जागिर खाने थियो। अनि तर पछि कस्तो हो भने जे पढेर आएको त्यसैमा जागिर खानुभन्दा पनि आफ्नो कहिलेकाहीँ चाहिँ प्रोफेसन भन्नुलाई पनि कसरी प्यासनले ड्राइभ गर्दो रहेछ क्या, चेन्ज गर्दो रहेछ। अनि आफूलाई चाहिँ इभेन्टमा अलिकति बढी इन्ट्रेस्ट होइन, अनि इभेन्टमा इन्ट्रेस्ट भएको हुनाले अनि साथीसँग मिलेर वर्ल्ड ट्रेडमा नयाँ नयाँ बन्दै थियो होइन, बन्दै थियो।
हो,
र त्यहाँ चाहिँ माथिको एउटा स्पेस हेर्दा झन्डै झन्डै 27,000 स्क्वायर फिटको एउटा एरिया पाएको थियो। अनि हामी साथीहरू मिलेर चाहिँ नि त्यहाँ एउटा कन्भेन्सन सेन्टर खोल्ने भनेर खोल्यौँ। अनि 5-6वटा हलहरू, एक्जिबिसनहरू गर्नेहरू, प्रोग्रामहरू गर्ने भएर। अनि अब हो एक्ज्याक्टली हो त्यो हो, उता अफ्रिकामा भएको है 2010 एक्ज्याक्टली हो 2010।
हामीले त त्यहाँ एकचोटि वर्ल्ड कप हेरेका छौँ 2010को जस्तो लाग्छ मलाई। हो, साउथ अफ्रिका हो।
हामीले चाहिँ त्यो बेला पनि त देख्नुभयो नि एउटा फिलिङ्स चाहिँ एउटा स्टेडियमको फिलिङ्स लिएर आएर एउटा ठुलो स्क्रिनमा अनि 9 बाई कति 16को स्क्रिन राखेको थियो त्यो बेलामा। अनि प्यारापिटको फिलिङ आउने, जर्सीहरू लाउने हो।
रिमेम्बर भनेपछि 14 वर्ष भनौँ इभेन्ट राम्रै भएर रहेछ।
त्यो मलाई अहिले पनि याद छ क्या, 15 वर्ष भयो, धेरै राम्रो। फेरि हाम्रो चाहिँ अब म खेलकुद पत्रकार मान्छेमा पनि त्यति सक्रिय, त्यति बेलामा सक्रिय भएको कारणले कार्यक्रमहरूको लागि पनि तपाईँसँग नियमित जस्तो सम्पर्क हुन्थ्यो। त्यसले त्यहाँबाट एउटा हाम्रो यात्रा सुरु गर्यो। अर्को तपाईँसँग जोडिने कुरा के रह्यो भने हाम्रो खेलकुदले हामी अस्ति भर्खरै 10औँ गत महिना चाहिँ 10औँ वार्षिक उत्सव मनायौँ। हामी 8 वर्ष झन्डै तपाईँ र हामी सँगै बस्यौँ होइन।
सँगै बस्यो।
त्यसपछि हामी अहिले यहाँ आएको 1 वर्ष भयो। अब त्यो गुण पनि छ तपाईँको हामीप्रति क्या। हामी सङ्कमलमा थियौँ, तपाईँकै प्रस्तावले गर्दा मात्रै हामी त्यहाँ सरेको होइन। त्यो सम्झनाहरू पनि आउँछ मलाई त।
होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, हेर्नु न, सलाई बाल्न पनि दुईवटा घोटिनुपर्छ नि। अनि हामी पनि इभेन्ट गरेर नि तपाईँ पनि एउटा स्पोर्ट्समा एउटा अनवरत रूपमा स्पोर्ट्समा के भएको छ त्यसलाई चाहिँ नि उजागर गर्ने काम गरिरहनु भएको थियो नि। अनि हामीलाई चाहिँ लाग्यो कि हामी दुईजना एउटा नजिकै मिल्यो भने कुनै आइडिया डिस्कस मन्थन गर्न पाइन्छ भनेर पनि त्यो गरेको हो। आखिर भयो पनि धेरै एउटा राम्रो कामहरू चाहिँ भएको छ।
हजुर, त्यो फेरि हामीलाई पनि त्यसले चाहिँ के भने एउटा हाम्रो सम्पर्कको लागि हामी कहाँ छौँ भनेर भन्दाखेरि अरूलाई भन्दाखेरि पनि त्यो हामी त त्यो बेलामा त भर्खर सुरु नै गरेका थियौँ, 1 वर्ष मात्रै भएको थियो हामी सङ्खमलमा काम गर्न सुरु गरेको।
एक वर्ष
त्यसपछि तपाईँले चाहिँ एउटा हामीलाई अलिकति बाटो अलिकति फराकिलो भएको, अलिकति क्षितिज अलिकति परसम्म देखेको जस्तो भएको थियो। त्यसपछि नै आज हामी यो ठाउँमा आइपुगेका छौँ भनेपछि त्यसको एउटा आधार तयार पार्नमा तपाईँको पनि धेरै ठुलो भूमिका
होइन, धन्यवाद। त्यो राम्रो मान्छेलाई सपोर्ट गर्ने जताबाट पनि राम्रो राम्रो भेटि नै हाल्छ।
तर मलाई त्यहाँ छोड्ने बेलामा चाहिँ के भने अब कतिलाई त के लाग्न सक्छ नि, अब हाम्रो इन्टरनल कस्तो छ रिलेसन त सबैलाई थाहा हुँदैन। अब हाम्रोमा त के भने रिलेसन बिग्रेपछि मात्रै हिँड्ने भन्ने चलन छ नि त होइन। अब हामी त त्यो लेभलमा होइन। अनि भन्न चाहिँ अलिकति अप्ठ्यारो मलाई लाग्यो नै, किनभने नेचुरली त्यो लाग्छ नै, तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। तर तपाईँले त्यसलाई यसरी सहज स्वीकार दिनुभयो कि झन् हामीलाई अब हामीले अलिकति फराकिलो बनाऊँ, अफिस सेटअप गरौँ, एउटा अब स्टुडियोको कन्सेप्ट भनेर त्यहाँ नत्र छोड्नु पनि हामीलाई अरू त के कारण थियो, एउटा सानो कोठाबाट सुरु गरेको त्यसैलाई ठुलो बनाइयो होइन। अनि अब तपाईँको त्यो अहिले पनि याद आउँछ कि त्यो हामीले त्यो पोस्टरहरू बनाएको, त्यो सबैको लागि चाहिँ यहाँलाई म फेरि पनि स्पेसल thank you भन्छु। अहिले मैले अहिलेसम्म भन्न पाएको थिइनँ होइन।
होइन, गोइङ भन्दा पनि हामी त ग्रोइङ हो नि, तपाईँ त्यहाँबाट गोइङ होइन कि ग्रोइङ भनेर लिनुपर्छ है यसलाई।
हजुर हजुर। अब मैले तपाईँलाई चिनेको भनेको चाहिँ यही भनौँ न तपाईँको एक्सपर्टिजको कारणले, तपाईँ जुन इभेन्टमा तपाईँको जुन इन्ट्रेस्ट थियो। तर मलाई पछि थाहा भयो तपाईँ ब्याडमिन्टनको पनि एउटा आफ्नो समयको खेलाडी हुनुहुन्थ्यो। त्यसपछि तपाईँको यात्रा चाहिँ ब्याडमिन्टनमा एउटा छुट्टै तपाईँले बनाउनु भएको छ। सङ्घमा पनि जानुपर्छ है भन्नेमा हामी पनि थियौँ नि तपाईँलाई होइन, किनभने अफिसियली पनि केही न केही अगाडि बढ्नुपर्छ भनेर अहिले काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष हुनुहुन्छ, काठमाडौँ ब्याडमिन्टन एकाडेमीमा सचिव हुनुहुन्छ।
एकदम।
अब नयाँ नयाँ इनोभेसन केही गर्नु पऱ्यो भने त्यसमा दीपक थापाको नाम स्वाभाविक रूपले जोडिहाल्छ। अब अलिकति हामी सुरुवात चाहिँ कसरी गरौँ भने अब तपाईँको यहाँ थापा गाउँ हुनुभयो, तर तपाईँको पनि हाम्रो जस्तै काभ्रे हो नि त, रवि ओपीमा होइन।
हाम्रो रवि ओपी भन्ने।
म त्यहाँबाट अलिकति सुरु गरौँ, तपाईँको अब बुवा हजुरबा को आउनु भएको थियो, कसरी, त्यहाँबाट अलिकति सुरु गरौँ।
त्यो चाहिँ नि अब अलिकति पुरानै छ है। अब साँच्चीकै हेर्ने हो भने हामी अब गोदा थापा भन्छ होइन।
हजुर
अनि त्यो रवि ओपीमा चाहिँ नि हाम्रो जमान सिंहका भाइ कमान सिंह भन्ने थियो अरे होइन। अनि उहाँ चाहिँ नि अब हाम्रो ग्रेट ग्रान्डफादर, उहाँ चाहिँ नि अब यहाँ टुँडी खेलमा चाहिँ नि कवाज खेल्न आउनु पर्दो रहेछ अरे उहाँदेखि होइन, रवि ओपीबाट त्यहाँ माथि डाँडाबाट आउनुपर्ने।
हजुर, उहाँदेखि
अनि जहिले पनि टुँडी खेलमा कवाज खेल्न आउने। अनि एकचोटि चाहिँ नि के भएछ भने कवाज खेलिरहेको बेलामा अब त्यो घोडा चढेर आउँदा पगडी बाँध्नुपर्ने हुन्छ नि। अब त्यो पगडी बाँध्ने बेलामा चाहिँ नि श्रीमतीको धोती बाँधेर आउनु भएको रहेछ होइन।
ए अँ
अनि यसो हेर्दा त श्रीमतीको धोती, ए अब थापा काजी कहाँबाट आउने भनेर उहाँ कहाँबाट रवि ओपीबाट आउने भने, ओहो राति नै हिँड्नुपर्ने भएछ, तिमीले त श्रीमतीको पो त बाँधेर रहेछ, ल यो भएन, थापा काजीलाई चाहिँ नजिकै राख्नु पऱ्यो भनेर अनि एउटा हात्ती चाहिँ नि बाँधेर हात्तीले कति फेरि फेरि कति चाहिँ नि खुद्छ होइन, खुद्न सक्छ, त्यो ठाउँ चाहिँ नि दियो उहाँलाई भनेर हात्ती बाँधे भएर त्यो बाँधेश्वर भनेर बानेश्वर आएको भन्ने भन्छ होइन।
ओगट्न सक्छ, कति खोज्न सक्छ। अँ ए ए ए
अनि त्यो एरिया बानेश्वरको एरियामा चाहिँ एउटा हात्तीलाई चाहिँ छोडेर त्यसले खुदेको ठाउँ चाहिँ नि यो वीरताको स्वरूप चाहिँ नि थापा गाउँ भनेर सृजना भएर अनि त्यहाँ बस्ने सुरुवात भएको भन्ने हाम्रो यो हाम्रो थापाको वंशावलीमा पढेको हामीले नि।
ए तपाईँहरूको इतिहास चाहिँ त्यो हो। ए इतिहास चाहिँ त्यस्तो रहेछ तपाईँहरूको।
त्यस्तो रहेछ
अब अहिले पनि तपाईँहरू चाहिँ आफ्नो दीपावली मनाउनु पऱ्यो, दिवाली मनाउनु पऱ्यो भने त उहीँ जानुहुन्छ नि।
देवाली। सबैजना
अहिले पनि तपाईँहरूको दाजुभाइहरू हुनुहुन्छ त्यसो भने मतलब?
हुनुहुन्छ। अब त्यति अब क्लोजवाला नजिकवाला त छैन, किनभने 4-5 पुस्ता जति नै भइसक्यो, 5-6 नै त्यता भइसक्यो।
हजुर,
यहीँ थापा गाउँमा हाम्रो झन् झन्डै 350वटा त घर यहीँ बानेश्वरमै छ।
थापाहरूको हो।
थापाहरू नै भएको छ। अब हामीलाई त त्यो साथी भने पनि मन परे पनि नपरे पनि वरिपरि दाजुभाइ नै सबै साथी नै छन्।
हजुर, अब त्यहाँको थापा गाउँ समिति तपाईँहरूको छ नि त होइन?
हजुर हजुर, थापाको सुधार समिति।
थापा गाउँ के सुधार समिति?
हजुर हजुर।
सुधार समिति, त्यसको तपाईँ अध्यक्ष पनि 10-11 वर्ष भइसक्यो।
छोडी पनि छोड्नै माने, जति छोडी मान्छ अब एक वर्ष भन्छ, अब एकचोटि कार्यकाल भन्छ। त्यसले गर्दा पहिला दाईहरू हुनुहुन्थ्यो, म मेरोभन्दा अगाडि चाहिँ दीपक थापा दाई नै हुनुहुन्थ्यो, अनि उहाँ हुनुहुन्थ्यो। अनि दाईले पनि सबैजनाले चाहिँ नि तिमी नै बस, किनभने मैले चाहिँ नि अलिकति सोसलमा पनि बढी इन्भल्भ भएको हुनाले चाहिँ नि अलिकति सोसाइटीमा त्यो हार्मोनी छैन क्या, अहिलेको यो जेनेरेसन ग्याप एकदमै छ एउटा। किनभने अहिले पहिला पहिला चाहिँ एकदमै समस्या हुन्थ्यो, बाबा चाहिँ सबैजना एक हुन्थ्यो। अब अहिले चाहिँ अलिकति समृद्धि भएको छ। बानेश्वर पहिला अब गाउँ जस्तो थियो होइन, स्याल कराउने ठाउँ भन्थ्यो। अब अहिले चाहिँ एउटा बानेश्वर
तपाईँले थाहा पाउँदा पनि त्यस्तै थियो नि होला होइन?
थियो त्यस्तै थियो।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अलिअलि अलिकति मान्छेमा चाहिँ नि त्यो अलिकति डिस्टेन्सहरू चाहिँ बढेको जस्तो भएको छ क्या फ्यामिलीमा, उसले उसलाई नचिन्ने, उसले उसलाई नचिन्ने जस्तो भयो। अनि त्यो इन्टिग्रिटी अलिकति सम्बन्ध चाहिँ सुधार्नलाई पनि मैले चाहिँ विभिन्न खालको एक्टिभिटिज इभेन्टहरू गर्ने भएको हुनाले अनि त्यो जेनेरेसन मिलाउने काम पनि मेरो सुम्पेको छ। अनि कन्टिन्यू मात्रै भयो।
तपाईँको त्यो थापाको कार्यक्रममा तपाईँहरू
तपाईँ आउनु भएको छ नि है, म कतिवटा बोलाइरहन्छु किनभने
तिहारको कार्यक्रममा होस् होइन, तिहारमा तपाईँहरू लक्ष्मी पूजा गर्नुहुन्छ
लक्ष्मी पूजा, गाई पूजा, हामी गाई ल्याउँछौँ होइन,
अनि त्यो बेलामा आउँछु। अनि तपाईँहरूको बिचमा चाहिँ फेरि तपाईँहरूले त्यहाँ मन्दिर पनि एउटा बनाउनु भयो होइन?
मन्दिर हो। मैले जखनी बेला बोलाएको थिएँ तपाईँलाई, हाम्रो दिपकहरूलाई बोलाएको थिएँ।
हो हो हो
अब अहिले हेर्नुहोस् न कति राम्रो मन्दिर छ है।
हो नि, हो नि।
मुनि अन्डरग्राउन्डमा चाहिँ नि हाम्रो एउटा अफिस छ, अनि जिरोवालामा होइन मा चाहिँ एउटा भजन सजन गर्ने मिल्ने छ, माथि मन्दिर छ, त्योभन्दा माथि एउटा म्युजियम जस्तो पनि छ, सबै कुरा मिलाएको छ।
मलाई चाहिँ एउटा तपाईँसँग सम्झना आउने कुरामा अर्को एउटा कुरा चाहिँ के भने त्यो मान्छे टु मान्छेलाई कसरी कनेक्ट गर्ने, जोसँग चाहिँ तपाईँको चाहिँ व्यावसायिक रूपमा केही सम्बन्ध नहुन पनि सक्छ र त्यहाँ गएपछि तपाईँको केही न केही एउटा रिलेसन बिल्डअप हुने होइन। कहिलेकाहीँ तपाईँको सम्मानको कार्यक्रमहरू, खेलकुदसँग जोडिएको थुप्रै कार्यक्रमहरू, ब्याडमिन्टनसँग जोडिएको कुराहरू एकअर्कालाई कनेक्ट गर्ने, काहीँ न काहीँ त्यो प्रोग्रामहरू गरिदिइराखेपछि अनि मान्छेहरू चाहिँ रेगुलर आउने भएपछि त उसको पनि अनुहार देखिराख्ने भयो। त्यो एउटा चाहिँ तपाईँको प्रोग्रामको एउटा ब्युटी भनौँ न, त्यो चाहिँ मलाई लाग्छ।
होइन, सबै मान्छेमा एउटा विशेष गुण हुन्छ क्या होइन। अब मैले कहिले एजुकेसनमा सबैजना एजुकेसन नहोला, सबैजना स्पोर्ट्समा नहोला, सबैजना सोसलमा, तर भगवान्ले यति राम्रो राम्रो गुण दिएको छ कि त्यो गुण पहिचान गरेर उसलाई एक्नोलेज चाहिँ गराइदिनुपर्छ है, तिमीसँग यस्तो राम्रो गुण छ भनेर दुई चारजना मान्छेको अगाडि प्रेज गर्नेदेखि लिएर उसलाई भन्दा नि अनि उसलाई पनि आत्मविश्वास बढ्छ, मेरोमा त साँच्चीकै हो यो त रहेछ, यसले चाहिँ चिन्यो होइन। त्यस कारण मान्छेको चाहिँ एउटा गुणलाई चाहिँ नि व्यापक रूपमा भनिदिनु पनि पऱ्यो र त्यसको प्रेज चाहिँ गर्नुपर्छ।
मैले अर्को तपाईँसँग सम्झना दुईवटा कार्यक्रम तपाईँले मलाई चाहिँ तपाईँ र म गएर एउटा नेपालगञ्जमा कार्यक्रम गरेका छौँ, याद छ नि तपाईँलाई होइन?
ए अँ के हो इभेन्ट के हो नि है, हो इभेन्ट म्यानेजमेन्टको एउटा ट्रेनिङ।
इभेन्ट म्यानेजमेन्टको एउटा प्रोग्राममा, अब म त त्यसको एक्सपर्टिज त होइन, तर त्यही प्रोग्राममा हाम्रो अलिकति पत्रकारिताको विषयमा पनि कुराकानी गरौँ भनेर एउटा त्यो गरेका थियौँ।
अनि तपाईँले पत्रकारी होइन,
अर्को चाहिँ तपाईँले मलाई एउटा कलेजमा तपाईँले जहाँ पढाउनुहुन्थ्यो
त्यो काठमाडौँ युनिभर्सिटीको नेपाल कलेज अफ म्यानेजमेन्ट हो, दिपक हो, दीपक श्रेष्ठ।
म्यानेजमेन्टमा, त्यहाँ सायद दीपक थापा के अरे दीपक विष्ट हुनुहुन्थ्यो, श्रेष्ठ, मलाई पनि बोलाउनु भएको थियो तपाईँले।
त्यो चाहिँ काठमाडौँ युनिभर्सिटीको एउटा कलेज छ, एउटा मलाई पनि सबैभन्दा बेस्ट कलेज लागेकोमा अहिलेसम्म पनि नेपाल कलेज अफ म्यानेजमेन्ट छ। उसको स्पोर्ट्सको प्रोग्राममा पनि अब हामी स्पोर्ट्सको फ्यामिली भएको, अब तपाईँ स्पोर्ट्समा जर्नलिस्ट भएको, दिपक दुइटै दिपकहरूको एउटा आफ्नो इतिहास भएको मान्छेले प्रत्यक्ष रूपमा त्यो स्पोर्ट्स लभरहरूले भेट्नु पाउँदा कति खुसी लाग्छ नि होइन, आफ्नै कलेजमा इन्टरनेसनल फिगरहरू आएकोमा। सो मेरो काम अघि तपाईँले भने जस्तै कनेक्ट गराउनु चाहिँ नि हो, त्यो चाहिँ नि कनेक्ट गराएको एकदमै राम्रो थियो।
फेरि तपाईँ त अब होटल म्यानेजमेन्टको स्टुडेन्टहरूलाई पढाउनु पनि हुन्छ, अनि त्यही उहाँहरूलाई अब यो कसरी व्यावसायिक रूपमा अगाडि बढ्न सकिन्छ भन्ने डेमो पनि त्यहाँ थियो होइन।
हजुर हजुर हजुर
त्यहीँ तपाईँको चाहिँ उनीहरूले बनाएको चिजहरू किनेर खान पाउने स्थिति थियो नि त, त्यो पनि सम्झना छ मलाई।
हो ए ओके
तपाईँसँग त थुप्रै कुरा जोडिएको छ क्या।
एकदम हो। होइन, इभेन्टमा लाग्ने यो मान्छे जोगी जस्तो हो, हामी कता कता पुगिरहेको हुन्छ, के के गरिरहेको हुन्छ। अनि इभेन्टमा त विभिन्न खालको एक्टिभिटिज हुन्छ नि, इभेन्टले चाहिँ जहिले पनि नयाँ कुराहरू इनोभेसनहरू लेख्छ, अरूले अरूको कपी गर्नुभन्दा पनि नयाँ कसरी नयाँलाई चाहिँ नि सबैले एकचोटि वाह भन्ने आउँछ नि।
त्यो त तपाईँले जहाँ जुन प्रोग्राम छोए पनि त्यहाँ केही न केही डिफ्रेन्स त तपाईँले पाउनुहुन्छ।
तपाईँको त्यो एउटा पत्रकार सम्मेलन पनि मलाई चाहिँ सम्झना आउँदा एउटा एकदमै त्यो गङ्गटा स्पोर्ट्स क्लबको थियो नि एउटा है, पत्रकार सम्मेलन गर्नुपर्ने, फोन गर्छु त पत्रकारहरू त पिकनिक जाने भने, कहाँ जाने भन्दा जर्सिङ पौवा अरे। ल खै अहिलेसम्म नाइ भने पत्रकारले, अब यस्तो जर्सिङ पौवा पऱ्यो अनि सोधिन्थ्यो गङ्गटाको के गर्ने भने, ल दिपक सर पत्रकार त जस प्रेस कन्फरेन्स त गर्नै पर्ने, कसरी गर्ने हो, प्रेस रिलिज पठाउने हो कि कहाँ प्रेस रिलिज पठाउनु, ल पखा एउटा आइडिया गरौँला भनेर ब्यानर स्यानर सब होइन टेबल राखेर ल जाउँ जर्सिङ पौवै जाउँ भनेर त्यहाँ पिकनिक गएको ठाउँमा दुईवटा रुखमा होइन टक्क बाँधेर टेबल राखेर त्यहीँको स्थानीय फुलहरू राखेर त्यो प्रेस कन्फरेन्स गरेर भोलि सबै न्युज आउँदा उनीहरूको टोल गाउँमा यति कुरा गरे कि उनीहरूले त्यो गङ्गटाको चाहिँ फेरि यो ब्रिटिस लाउरेदेखि लिएर होइन उता बुर्दीबाङ सबैको फ्यामिलीहरू भएको हुनाले they are so happy के। अनि हामीले जस त्यहाँ गएर पनि एउटा गरेर आयौँ।
हो नि, कस्तो नेचुरल फिल दिएको थियो नि होइन। हामीलाई पनि फेरि तपाईँहरूलाई welcome गर्न पनि पाइयो।
हामीले पनि खानु पायो फेरि उल्टो बेला हामीले खुवाउनु पर्थ्यो कहिले काहीँ चाहिँ यसो चिया पानी खाएर जाउँ है भन्नु, ल है खाना खाएर जानुहोस् है, मासु भात खाएर जाउँ भन्यो, मजाले खाएर पनि।
एउटा त्यो, अनि अर्को पनि हाम्रो तपाईँले एकचोटि यहीँ प्रेस कन्फरेन्स गरेको तल चाहिँ मोमो बनाउने भनेर पनि गरियो नि, त्यो पनि हामीसँग एक्सपिरियन्स छ नि त।
त्यहीँ लाइभ बनाएको थियो होइन। हो, किनभने त्यो सधैँ त्यो बट्टामा ल्याउने खुवाउने होइन, बट्टामा ल्याउने खुवाउने भन्दा ल्याऊ मजाले स्टोभ बाल, साउन्ड निकाल होइन, त्यो चाहिँ नि बाफ फैलाऊ, अनि आउँदा नि खाउँ खाउँ लाग्छ, आधी प्लेट खानलाई एक प्लेट खानु मन लाग्छ, एक प्लेट खानले दुई प्लेट खाउँ क्या हो जस्तो पनि लाग्छ होइन।
ल नयाँ एक्सपिरियन्स गरौँ। अह अँ
त्यो एउटा भित्रबाट रमाइलो हुन्छ नि। सो इभेन्टले चाहिँ नि जहिले पनि एउटा मेमोरी लिएर जाऊ भन्नुहुन्छ होइन।
तपाईँलाई जस्तो इभेन्ट कुनै इभेन्ट गर्नुपर्ने भन्दा अगाडि चाहिँ त्यसले तपाईँलाई मेन्टली चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ? जस्तो कुनै ठुलो इभेन्ट भनेपछि त त्यसमा त अब धेरै चिजहरू लाग्छ होला, त्यो चाहिँ सुरुमा त तपाईँलाई प्रोग्रामहरू लिन पनि त केही न केही त सोच्नै पर्छ होला नि त। कसरी जस्तो एउटा ठुलो इभेन्ट आयो तपाईँलाई भन्नुहोस् न होइन, त्यसमा चाहिँ तपाईँले कसरी पहिला कसरी काम गर्नुहुन्छ, सुरु कसरी गर्नुहुन्छ?
इभेन्ट भनेपछि चाहिँ नि, इभेन्ट भनेको चाहिँ कसरी सोसल्ली र पर्सनल्ली इम्पोर्टेन्ट भन्ने कुरा हुन्छ क्या। इभेन्ट भन्ने बित्तिकै त्यो मैले कुनै काम गरेर चाहिँ सोसल्ली कसरी इम्पोर्टेन्ट हुन्छ र पर्सनल्ली कसरी इम्पोर्टेन्ट हुन्छ। सोसल्ली भने फेरि म चाहिँ अलिकति एथिकल इभेन्ट बढी चाहिँ गर्छु। अनएथिकल भन्ने मतलब चाहिँ नि हुन्छ नि त्यो अलिकति उच्छृङ्खल हुने खालको होइन, अल्कोहलिक इभेन्टहरू, जाँड रक्सी चुरोटवाला चाहिँ नि इभेन्ट हामीले गर्दा पनि गर्दैन, मलाई त्यो इन्ट्रेस्ट पनि छैन। अनि इभेन्ट आउने बित्तिकै त्यो इभेन्टले कसले गर्न लाग्छ त? अर्गनाइजर प्राइभेट छ कि अर्गनाइजेसन हो कि गभर्मेन्ट हो कि सोसल हो कि, पहिला त्यसको मर्म बुझ्नु पऱ्यो होइन। त्यसको भ्यालु बुझेपछि अनि उसको तर्फबाट हामीले सोच्न सुरु गर्नुपर्छ होइन। इभेन्टमा हामीले चारवटा स्टेपहरू हेर्छौँ। फर्स्टमा चाहिँ नि इभेन्टको कन्सेप्चुलाइजेसन भन्छ होइन, परिकल्पना गर्ने। कुनै एउटा इभेन्ट कसैले ल्यायो भने त्यसको परिकल्पना गर्नु पऱ्यो, यो चाहिँ यस्तो सोच्नु पऱ्यो होइन, your mind, what your mind conceive भन्छ नि होइन। अनि त्यसपछि त्यसलाई चाहिँ नि अनि प्री इभेन्ट एक्टिभिटिज, अब मैले सोचेको परिकल्पनालाई चाहिँ नि गर्नलाई चाहिँ के के एक्टिभिटिजहरू गर्नुपर्छ त, अनि त्यसको प्री इभेन्ट एक्टिभिटिजहरू लिस्टिङ गर्छौँ होइन। अनि त्यसपछि त्यो सबै लिस्टिङ गरिसकेपछि अनि इभेन्टको बेलामा चाहिँ नि ल हामीले लिस्ट गरे अनुसार प्लान बनाए अनुसार इभेन्ट सुरु गर्छ। अनि त्यो सकिने र सकिने भोलिपल्टसम्मको चाहिँ नि पोस्ट इभेन्ट भन्छ होइन। अब कतिलाई चाहिँ नि thank you भन्नुपर्ने होला, हामी चाहिँ खोला तर लौरो बिर्स्यो भन्ने पनि छ नि, त्यत्रो हेल्प गरे हुन्छ एकचोटि फोन गरेर thank you नभन्ने, एउटा चाहिँ लेटर नपठाउने होइन, एउटा फुल पठाउने, एउटा मिठाई पठाउनु पर्ने होला होइन, एउटा बिल पठाउने, के के हुन्छ नि।
ओके। अँ।
त्यस कारण जसले जसले त्यसमा कन्ट्रिब्युट गरेको छ डाइरेक्टली इन्डाइरेक्टली, कसैले चाहिँ कसैले कामना गर्दा पनि पुरा हुन्छ क्या होइन। कसैले कामना मात्रै यसले राम्रो I wish you all the best भनेको हुन्छ नि, साँच्चीको त्यो बेस्ट विस पनि लाग्छ क्या, राम्रो मनले गरेकोहरू। अब त्यस्तो मान्छे उहाँलाई चाहिँ नि इभेन्ट सकिसकेपछि पनि उहाँलाई गएर भेटेर होइन एक्नोलेज चाहिँ नि गर्ने गर्छौँ। त्यस कारणले हामीले गर्दा त्यो इभेन्ट कस्तो हो के हो यही चारवटालाई चाहिँ नि डिभाइड गरेर गर्छौँ।
अब अरू इभेन्ट एउटा पार्ट हो होइन, अब इभेन्टमा तपाईँको यो खालको प्यासन छ होइन, अनि अरू इभेन्ट गर्नु र स्पोर्ट्सको इभेन्ट गर्नुमा डिफ्रेन्स पनि त हुन्छ होला नि त।
स्पोर्ट्सको इभेन्टमा चाहिँ नि मन लाग्छ क्या मलाई, त्यो भन्छ नि प्यासन र प्रोफेसनहरू चाहिँ। स्पोर्ट्स चाहिँ नि आफ्नै हो होइन, यसलाई चाहिँ नि कसरी हुन्छ त्यहाँ पैसा कहिले कुरा जहिले पनि म घाटा पर्ने इभेन्ट चाहिँ नि पैसा स्पोर्ट्सको अहिले पनि कति उठाउनु बाँकी छ।
स्पोर्ट्सकोमा हुन्छ,
मेरो अफिसमा पनि त्यही भन्छ, दिपक सरले स्पोर्ट्सको आयो भने चाहिँ नि केही कुरा गर्दैन, खालि सबै काम लाउँछ, पैसा तिर्ने बेला चाहिँ हामी पर्छौँ भन्छ अफिसले होइन।
इमोसनली अलिक अट्याच भएर पनि हो कि?
इमोसनली अट्याच पनि हुँदो रहेछ, किनभने यो हाम्रो फिल्ड हो नि त। मैले एउटा स्पोर्ट्सको इभेन्ट गर्ने बित्तिकै त्यो तपाईँले न्युजमा निकालिदिनुहुन्छ, त्यो न्युजमा हुनेपछि अल्टरनेटिभ जसले हेरे पनि देशबाट अथवा देशभन्दा बाहिर हेर्दा पनि नेपाली स्पोर्ट्स भनेर आउँछ नि त, त्यो दीपक भन्ने कुरा त काहीँ पनि हुँदै हुँदैन। तर नेपाली स्पोर्ट्सको एउटा चाहिँ क्वालिटी एउटा देख्छ होइन, नेपाली स्पोर्ट्समा इन्भल्भमेन्टहरू देख्छ, नेपाली स्पोर्ट्सलाई पनि ए न त चाहिँ हाम्रो कस्तो भने इभेन्टमा सिम्पल कुरा गर्दा तपाईँले एउटा फोटो एउटा ल्याउनु भयो भने हामीले यसो फोटो झुन्डा नि बाउ, ए बाउ फोटो झुन्डा त भने ऊ त्यहाँ किल्ला छ, ऊ त्यहाँ झुन्डा त भन्छ। इभेन्टले चाहिँ नि होइन यो फोटो कहाँ राम्रो हुन्छ त्यहाँ किला ठोक, ऊ यहाँनिर किला ठोक ठोक, अब त्यहाँ हाल, हो त्यो चाहिँ नि कुराहरू हुन्छ होइन।
ओके।
त्यस कारण मलाई स्पोर्ट्समा गर्दा तपाईँले हामीले ठिमीमा गएर एउटा रमाइलो थियो नि होइन, ठिमीमा गएर पानीको उसमा हामीले एउटा स्टेज बनाएर गऱ्यौँ, दुई पोखरी चारैतिरबाट चाहिँ नि घेरेको ठाउँ।
ए धेरै रमाइलो थियो। दुई पोखरी के भन्छ, दुई पोखरीमा।
अनि फेरि म आफ्नै इभेन्ट म्यानेजमेन्ट पढाउने, त्यो बेला मेरो नाथमको स्टुडेन्टहरू थियो होइन, स्टुडेन्टहरू पनि तगडा हुन्छ नि, होटल म्यानेजमेन्टको एउटा स्टुडेन्ट एउटा प्रेजेन्टेबल हुन्छ क्या, अनि चट्ट उनीहरूको पनि एउटा राम्रो पर्सनालिटी भएको मान्छे गेटमा द्वारपाल जस्तो भएको होइन, ढोका त्यो नेचुरली त्यो एकदमै कलात्मक ढोकाहरू दुईतिर पोखरी उनीहरूले पनि अहिले पनि हेरिरहन्छन् क्या त्यो, सरले हामीलाई लिएर जानुभएको थियो, हामी अझ सम्झिन्छौँ सर भन्छौँ।
नि अनि त्यहाँ त्यो ढोका त्यहाँको त्यो भनौँ न टक्क खोल्ने, अनि दुईतिर पोखरी छ, बिचमा स्टेज छ। हो हो। त्यो अब जस्तो खेलाडी सङ्घमा तपाईँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ होइन, लामो समयदेखि तपाईँ आफै काम गरिरहनु भएको छ, इन्भल्भ हुनुहुन्छ, तर त्यो इभेन्टको, त्यो त्यहाँ गरेको इभेन्टको चाहिँ अहिलेसम्म पनि चर्चा हुन्छ।
हजुर हजुर हजुर,
हुन त तपाईँहरूले गरेको इभेन्ट त्यो आउटडोर गर्दा पनि जहिले पनि एउटा एक्स्ट्रै थियो क्या।
होइन त्यो चाहिँ अलिकति अलिक भिन्नै थियो एक्सटेन्ट, किनभने त्यहाँ हामीले ठिमीमा ठाउँ पनि पाएनौँ क्या, ठाउँ पाएर ए भएन होइन कि जहाँ समस्या हुन्छ त्यहाँ फेरि समाधान पनि कतातिर अड्किरहेको हुन्छ क्या, त्यो त्यो समाधान चाहिँ खोज्न सक्नुपर्छ।
अह।
इभेन्टमा चाहिँ जहिले पनि के हुन्छ, हुँदैन भनेपछि अब हामीले चाहिँ हुन्छ भनेर गराएपछि मात्र वा भन्ने हुन्छ नि। सजिलो ठाउँमा त भएन न, तपाईँले कुनै ठाउँमा सफा गर्न जानु पऱ्यो भने ए कस्तो फोहोर कस्तो सफा गरेको हुँदैन भन्ने होइन कि, जहाँ धेरै फोहोर छ त्यहाँ सफा गर्नु त वा क्या चेन्ज, वा फरक देखिन्छ।
त्यहीँबाट त्यसै फरक देखियो।
त्यस कारण हामीले चाहिँ जहाँ हुँदैन भने हुन्छ त्यहीँ गर्छौँ।
त्यो पनि त अब सामान्यत हिसाबले हेर्ने हो भने त त्यहाँ प्रोग्राम हुनसक्छ भन्ने त थिएन नि त। पोखरी छ होइन, बस्ने ठाउँ पनि धेरै छैन होइन।
छैन छैन,
हामीले त्यो तपाईँको चाहिँ लाइभ गर्नको लागि त्यो स्ट्यान्ड बनाउँदा नि त्यो बाहिरपट्टि बनाउनु परेको थियो होइन।
हो एक बाहिरबाट हो, पर्खालमा थियो।
अब त्यो त्यहाँ पनि सम्भव भयो। त्यो बेलुका त झन् त्यसको त्यो माहौल त्यहाँको होइन, प्रोग्राम सकेपछिको अर्को हाम्रो चाहिँ त्यहाँ रिसेप्सन गर्दाखेरिको कस्तो थियो माहौल?
हो, त्यो पनि भयो। अनि यतापट्टि टोखा, यतापट्टि हाम्रो मनिष दाईको उता टोखा नै हो है।
टोखा नै हो, टोखा नै हो।
टोखाको चोकमा पनि हेर्नु न कस्तो त्यो नेवारी एउटा चोकमा गरेको इभेन्टमा सम्पूर्ण घरहरूले चाहिँ नि त्यो हाकु पटासे एउटा सबै झ्यालबाट निकालिदिनु भएको थियो होइन। अनि त्यहाँ त फेरि अब देउता पनि रहेछन् है, एउटा गणेश र कुमार भन्ने देउता पनि आएको, त्यो पनि एकदमै राम्रो म सम्झिन्छु। एउटा कम्युनिटी हाम्रो चाहिँ नि फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चाहिँ नि जहिले पनि राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ नि आँगनमा तपाईँको घरमा ल्याउने, तपाईँको टोलमा ल्याउने छ होइन, एउटा इन्टरेक्सन गर्ने, नजिकबाट पहिचान गरोस्, किनभने त्यही टोलबाट हुर्केर खेल्दै आएको र आज देशलाई रिप्रेजेन्ट गरिरहेछ नि त। अब फेरि त्यही खेलाडीहरू फेरि त्यही कम्युनिटीमा जाँदा चाहिँ एउटा सोसल बाउन्ड पनि होस् भन्ने उद्देश्यले चाहिँ नि विभिन्न नगरपालिकातिर घुमिरहेछौँ। अब यसपालि बनेपा आफ्नो नाउँ काभ्रेतिर पुग्दैछ, त्यो पनि एउटा इन्ट्रेस्टिङ नै हुन्छ होला।
अब योपल्ट बनेपा हुँदैछ हाम्रो ठाउँमा। अब यो एउटा इभेन्टको पाटो पनि हामी अहिले फेरि अझ योभन्दा बढी पनि चर्चा गर्नु पऱ्यो भने त्यहाँ पनि जाउँला। अब तपाईँको आफ्नो बाल्यकाल त तपाईँको थापा गाउँमै बित्यो होइन, तपाईँको पढाइ लेखाइ त्यो ब्याडमिन्टनको अब त्यहाँको यात्रा त्यो चाहिँ अलिकति सुनौँ न।
ए अँ, खेल्न चाहिँ नि म सानोदेखि नै खेल्थेँ। मेरो एउटा दाई हुनुहुन्थ्यो बालकृष्ण थापा, अहिले कोच हुनुहुन्छ होइन, उहाँ पनि नेसनल प्लेयर नै हो, राम्रै प्लेयर, एकदम राम्रो प्लेयर हो।
हजुर हजुर।
एथलेटिक्समा र ब्याडमिन्टनमा दुईतिर थियो। अनि 6 क्लासमा अमर आदर्श पुरानो बानेश्वरमा पढेको।
पढ्दा त तपाईँ अमर आदर्श पढ्नुभयो नि? हजुर। तपाईँहरूको त फेरि युनियनको पनि खुब चर्चा हुन्छ नि त्यो अल्मुनाई एसोसिएसन।
अल्मोना अहिले त झन् भइरहेछ, अहिले कुलमान दाई चाहिँ अब फेरि मन्त्री हुनुभएको छ है, एउटा सबैको कामना पनि छ।
हजुर।
अनि आल्मुनाईको मिटिङहरूमा सबैजना भेट हुन्छ।
अमर आदर्श भनेको तपाईँहरू पढ्दाखेरि भनौँ न, लामो समय भनौँ न, हामीले सुन्दाखेरि पनि अमर आदर्शको नाम चाहिँ चर्चामै थियो नि। हामी पढ्दा पनि त्यो चर्चामा सुनिन्थ्यो कि हामी एसएलसी सकेर आउँदा पनि।
अनि हो, अनि पछि चाहिँ नि अलिकति के गर्यो, स्कुल बिग्रियो। अब अहिले फेरि सिनामङ्गलमा रिभाइभ चाहिँ गर्छ सरले गर्नुभएको छ, एउटा राम्रै अब सुरुवात हो। तर पहिला जस्तो चाम चाहिँ नि छैन अहिले, होला पछि होला। अनि हजुर, नर्सरीदेखि नै त्यही पढ्यो।
तपाईँको सुरुवातदेखि त्यही हो? हजुर। पढ्नु
6 क्लासमा चाहिँ नि अनि स्कुलको कम्पिटिसनमा चाहिँ नि मैले जितेको थिएँ क्या। 6 क्लासमा जितेपछि चाहिँ नि ल यो ब्याडमिन्टनमा स्कुलमा जितेपछि चाहिँ अनि अलिकति त्यहाँ स्ट्यान्ड आउट भनौँ न त्यो भयो।
ब्याडमिन्टनमा?
अनि ल यसलाई कन्टिन्यू खेल्नुपर्छ भनेपछि अनि बिस्तारै खेल्न खेल्दै खेल्दै गयो। अनि म 10 क्लासमा पुगेको बेला चाहिँ नि यो रत्नराज स्कुलले चाहिँ नि देशव्यापी रूपमा ठुलो टुर्नामेन्टहरू गर्थ्यो कि, जस्तै त्यसमा नवीन विक्रम शाह दाई जित्नु भएको थियो, अमरा ठुलो हुन्थ्यो, अनि किरण थापा होइन उहाँ च्याम्पियन हुनुभयो।
ब्याडमिन्टनको। हजुर हजुर।
अनि त्यसपछि हुँदै गर्दा बालकृष्ण थापा भयो। अनि म 10 क्लास पढ्ने बेलामा चाहिँ नि म अल नेपाल स्कुल च्याम्पियनसिप भएको, च्याम्पियन भएको थियो। अनि त्यो च्याम्पियन भएपछि त अब सिङ्गलमा पनि जितेको थिएँ, डबल्समा पनि जितेको थिएँ, सबै मेडल मैले जितेको थिएँ त्यो बेलामा चाहिँ। अनि त्यसपछि चाहिँ नि किरण थापा दाईले चाहिँ के भन्नु, ल अब चाहिँ नि तिमी ट्रेनिङ गर्न आऊ रङ्गशालामा भन्यो। त्योभन्दा अगाडि चाहिँ नि एउटा फेरि लोकल टुर्नामेन्ट त्यहीँ रत्नराज्यमा लोकल टुर्नामेन्ट पनि गरेको थियो क्या, क्लब स्तरीय। अनि त्यसमा पनि त्यो किरण थापा दाईले नै अर्गनाइज गर्नुभएको हुनाले उहाँले मलाई दुईवटा टुर्नामेन्टमा जितेको देखेको भएपछि नि र यसलाई चाहिँ नि लिएर आउनुपर्छ ट्रेनिङ गराउन भनेर रङ्गशालामा ल्याउनु भयो। अनि त्यहाँबाट रेगुलर ट्रेनिङ गर्दै थिएँ। अनि रामजी दाईसँग नि भेट भयो। उहाँ चाहिँ त्यो बेलामा नम्बर 1 प्लेयर, एकदमै हाई, एकदमै।
नेसनल च्याम्पियन नै उहाँ त।
अब त्यो बेला उनीहरूको पर्सनालिटी पनि खतरा थियो, कपाल पाला यत्रो यत्रो। अनि अर्को राजेश मानन्दर दाई फुटबलको थियो, आउँथ्यो, दानव भन्छ हामी, दानव दाई आउने, ऊ पनि आउने।
हजुर हजुर हजुर।
अनि त्यसपछि दानव दाईले चाहिँ नि ए यस्तो केटीले खेल्ने गेम खेल्छ, हेन फुटबल खेल्नु। फेरि म एकदम राम्रो फुटबल खेल्थेँ क्या। म महावीरले क्लबले अर्गनाइज गरेको टुर्नामेन्टमा पनि म बेस्ट प्लेयरहरू पाएको थिएँ।
ए हो र? ए हो र? म त्यो चाहिँ थाहा थिएन त।
होइन, म एकदमै राम्रो खेल्थेँ, फुटबल खेल्थेँ। अनि एकदम राम्रो फुटबल पनि थियो। त्यसपछि चाहिँ नि फुटबल पनि खेल्ने अनि ब्याडमिन्टन पनि खेल्न थालेँ। अनि पछि रामजी दाइले चाहिँ होइन दुइटा गेम खेल्नु हुँदैन, छोडिदियो फुटबल खेल्न, त्यो टिम गेमभन्दा इन्डिभिजुअल गेम खेल भनेर इन्डिभिजुअल नै गेम खेल्न थालेँ। त्यसपछि चाहिँ नि अलिकति कन्टिन्यू भयो। अनि
जुनियर च्याम्पियन, जुनियरबाट तपाईँले खेल्न सुरु गर्नुभएको भनेपछि?
जुनियर, अनि त्यसमा चाहिँ एउटा टुरिज्म डेमा उपलक्ष्यमा चाहिँ नि वर्ल्ड टुरिज्म डेमा चाहिँ नि रामहरि जोशी त्यो बेलामा शिक्षा मन्त्री, खेलकुद शिक्षा मन्त्री हुनुहुन्थ्यो कि।
हजुर।
त्यो बेलामा चाहिँ नि म एउटा फाइनलमा पुगेको थिएँ। यहाँ ओपन टुर्नामेन्ट थियो, ओपन टुर्नामेन्टमा चाहिँ नि फाइनलमा पुगेको थिएँ।
ए हजुर।
त्यो बेला पारस बहादुर सिंह एकजना राम्रो प्लेयर थियो, समीर बहादुर सिंहको भाइ हाम्रो किशोर बहादुर सिंह भन्ने सुन्नुहुन्छ, उहाँको चाहिँ नि सचिव हुनु, उहाँको भतिज पनि हो।
हजुर, किन नहुने, किशोर सिंह त सदस्य सचिव हुनुभयो नि।
र किशोर गुरुले उहाँले हामीलाई धेरै पनि सिकाउनु पनि भएको छ क्या। अनि पारस हामी सँगै खेल्थ्यौँ पनि, अनि पारस र मेरो चाहिँ नि फाइनल परेको थियो। त्यो बेलामा त्यो स्टेडियम पुरै भरेको थियो क्या, पुरै स्टेडियम त्यो स्टेडियम भरेको, वर्ल्ड टुरिज्म कबडहलको स्टेडियम पुरै फुल थियो।
स्ट्यान्ड भने कबड हल। हजुर।
अनि एकदम खतरा म्याच परेको थियो। अनि त्यसपछि मैले बल्ल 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 जितेँ त्यहाँ। जितेपछि त्यो बेलामा चाहिँ नि अब यो सोसियल मिडिया त थिएन होइन, वर्ल्ड ब्याडमिन्टनको चाहिँ एउटा बुक निक्लिन्थ्यो क्या, म्यागजिन निक्लिन्थ्यो, मन्थली म्यागजिन। त्यो बेलामा चाहिँ नि नेपालको राइजिङ स्टार भनेर त्यो एउटा निकालेको थियो बुकमा, मसँग अहिले पनि त्यो बुकहरू छ होला घरमा।
हजुर।
अनि त्यसपछि चाहिँ नि कन्टिन्यू खेल्न थालेँ। अनि विराटनगरमा पनि एउटा रानी कप भन्ने हुन्थ्यो है, राति खेलाउने थियो हाम्रो त्यहाँ विराटनगरमा पनि हाम्रो उदय अर्याल दाईहरूले त्यहाँ सुरु गर्नुहुन्थ्यो। अनि त्यसमा पनि म दुईचोटि च्याम्पियन भएँ होइन।
यो कति सालतिरको कुरा रहेछ?
म 50 सालमा जाने मैले एसएलसी दिएको, त्यो बेलाको पालो हो, 50 साल 51 साल यस्तैमा भयो।
ए, त्यही समयको कुरा।
अनि त्यसपछि नेसनल गेम पनि खेल्न थालेँ, नेसनल गेम विराटनगरमा पनि खेलेँ। अनि म चाहिँ नि कस्तो ठ्याक्क बिचको जस्तो पऱ्यो क्या, जुनियरभन्दा चाहिँ माथि, सिनियरभन्दा तल, यो स्यान्डविच जस्तो।
हजुर।
त्यसले चाहिँ मलाई अलिक अप्ठ्यारो चाहिँ नि पार्यो। कति अप्ठ्यारो चाहिँ कस्तो पार्यो भने जुनियरमा अब जितेर माथि आउने, सिनियरमा चाहिँ नि अब सिनियरले क्याप्चर पारिहाल्ने, अनि टुर्नामेन्ट पनि नहुने।
पारिहाल्ने।
अनि हाम्रो सिनियरहरू त्यो बेला पनि एज ढाँट्नेहरू हुन्छ नि, अनि मिलाइ मिलाइ गरेर अनि ए गएर पऱ्यो। अनि त्यही हो, नेपालगञ्जको चाहिँ नेसनल गेम खेल्यो, त्यसमा चाहिँ बागमती, हजुर नेपालगञ्जमा 55 हो, म एउटा विराटनगरमा पनि खेल्न गएँ।
भनेको 55 सालमा चौथो राष्ट्रिय खेलकुद नै मै भएको ब्याडमिन्टन।
अनि त्यसपछि नेपालगञ्जमा भएको राष्ट्रिय गेम थियो नि
त्यो भनेको चौथो राष्ट्रिय खेलकुद,
55 59 55 हो चौथो बृहत राष्ट्रिय
बृहत राष्ट्रिय खेलकुद जुन अहिले दशम हुन लागेको छ नि जुन, भनेपछि त्यो त 55 54 55 सालतिरको कुरा, 55 जस्तो लाग्छ मलाई होइन, 55 सालमा।
54 55तिर।
ए
अनि त्यसमा चाहिँ नि बागमती र अब नेपालगञ्जकै होइन, त्यहाँ बाँके भनौँ न, मध्यपश्चिम चाहिँ नि फाइनलमा थियो।
मध्यपश्चिम।
म चाहिँ टिम इभेन्टमा थिएँ, 5 जनामा म पनि एउटा थिएँ, किरण थापा, म, बालकृष्ण, ज्ञानेन्द्र सिपाही, राजु रायमाझी भन्ने हामी 5 जना थियौँ। अनि त्यसपछि फाइनलमा चाहिँ नि हामीले त्यो बेलामा हार्यौँ, हामी सिल्भर चाहिँ नि मेडल पायौँ।
ए
त्यो त्यस्तै थियो। अनि हामी त्यो बेलामा चाहिँ नि फेरि अर्को हामी कर्पोरेट टुर्नामेन्टहरू पनि भइरहन्थ्यो क्या। अनि त्यसमा चाहिँ म चाहिँ आइस बगबाट खेल्थेँ, कुमार मोहनबहादुर साईज्यू उहाँहरूको चाहिँ आइस बग प्रोफेसनलमा थियो।
त्यो चाहिँ कस्तो प्रोफेसनल कन्सेप्टको थियो? ए हजुर।
त्यसमा चाहिँ प्रताप अधिकारी दाई, किरण थापा दाई, बालकृष्ण थापा अनि ज्ञानेन्द्र सिपाही, म, हामी चाहिँ नि त्यहाँ आइसबगबाट खेल्थ्यौँ। त्यो बेलाको यसो लुगाहरू हेर्दा लाउँदा हेर्दा अहिले मैले कहिले काहीँ फोटोहरू हेर्दा त्यो थियो। त्यसपछि चाहिँ नि के भयो भने 1996मा एउटा जुनियर साफ गेम भनेर थियो क्या, त्यो इन्डियामा हुन लागेको थियो।
हजुर।
अनि त्यसमा चाहिँ नि म पनि नेपालबाट पार्टिसिपेट गर्न गएको थिएँ। अनि पार्टिसिपेट गर्न गएँ, बेङ्गलोरमा गएँ। अब इन्डियन त त्यो बेला पनि खतरै थियो, हामीले त हार्यो, खासै केही खेल्न सकेन। एउटा गेम जति जित्यो होला, अनि त्यसपछि त सक्यो, हार्यो। त्यसपछि क्यालकाटा खेल्यो अनि बेङ्गलोर खेल्यो। तर बेङ्गलोरमा त्यो खेलेपछि चाहिँ मलाई त्यो दिमागमा यस्तो लाग्यो कि यो ठाउँ, त्यो ठाउँ देखेर, बेङ्गलोर देखेर त्यहाँको त्यो एउटा संस्कार क्या, त्यो साउथ, हामीले त इन्डिया मात्र भनेको थियो, इन्डियामा पनि अब बेङ्गलोर चाहिँ त्यो साउथ इन्डियाको टोटल्ली डिफ्रेन्ट क्या, हामीले जे सोच्छौँ त्यही डिफ्रेन्ट हुने। अब हेर्दा कालो कालो मोटो यत्रो जुङ्गा पनि हेर्दै डर लाग्दो, रावणै रावणको जस्तो देखिन्थ्यो। तर यति पोलाइट मान्छे, यति सभ्य मान्छे, यति संस्कारीहरू के। अनि त्यो खेल्ने ठाउँ पनि प्रकाश पादुकोने ब्याडमिन्टन एकाडेमी भन्ने ठाउँमा दिपीको पादुकोने भयो हो, त्यो बेला दिपिका पनि खेल्न आउँथ्यो, त्यहाँबाट खेल्न आएको थियो।
दिपिका पादुकोणको उहाँको बुवा।
अनि त्यहाँ खेलेर आइसकेपछि मलाई यस्तो लाग्यो कि म त बेङ्गलोरतिरै पढ्न जानु पऱ्यो होइन, बेङ्गलोरमै खेल्न जान्छु भने। अनि त्यसपछि घरमा आएँ, कुरा गरेँ, अनि त्यसपछि जान त भन्ने भयो होइन। अनि गएँ, त्यो ठाउँमा गएँ। अनि त्यो जुन प्रकाश पादुकोने ब्याडमिन्टन एकाडेमीको नजिकै एउटा कलेज थियो होइन, केएलई कलेज भन्ने थियो, त्यो चाहिँ एउटा सोसाइटीबाट चल्ने कलेज रहेछ लिङ्गायत। अनि त्यहाँ गएँ। अनि त्यसपछि एडमिसनको कुराहरू गऱ्यो। अनि त्यसपछि के भने उनीहरूले के भन्यो, नेपालीलाई र बङ्गलादेशलाई एडमिसन लिँदैन यो कलेजमा भनिदियो। सोद्धा त अब झगडा गर्ने रहेछ नेपाल, झगडा पर्ने भएको हुनाले यो दुइटालाई लिँदैन।
भनेको नेपाली बदनाम रहेछ नि त्यहाँ।
अलिकति बदनाम भएको छ। अनि त्यसपछि के गर्ने भयो भने अनि त्यही जुन प्रकाश पादुकोने एकाडेमीमा गएँ म, त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँ मान्छेहरूसँग कुरा गरेँ। म चाहिँ नेपालको प्लेयर पनि हो, ब्याडमिन्टन प्लेयर, म यहाँ खेल्न पनि आएको थिएँ, खेलेर आएर मलाई चाहिँ यहीँ पढ्न पनि मन लाग्यो र यहीँ नजिक म खेल्न पनि आउँछु भने। अनि त्यहाँको मान्छेहरूले चाहिँ नि ल हामी रिकमेन्ड गरिदिन्छौँ भन्यो।
त्यसपछि यहाँ नेपाल ब्याडमिन्टन सङ्घले एउटा रिकमेन्डेसन पनि लेखिदियो र त्यहाँको मान्छेले पनि यो दीपक थापा चाहिँ नि यहाँ हाम्रो जुनियर साफ गेम खेल्न पनि आएको खेलाडी हो, यो प्लेयर हो, यसलाई एडमिसन लिए हुन्छ, हामी यसको अभिभावक चाहिँ लोकल चाहिँ हजुर लोकल हामी अभिभावक गार्जेन हो भनेर भन्यो।
ए कलेजमा जुन जुन कलेजमा तपाईँ जाँदै हुनुहुन्थ्यो पहिला? ओके।
त्यसपछि चाहिँ त्यहाँ एडमिसन पायो। अनि म रेगुलरली त्यो अनि त्यहीँ खेल्न पनि जान्थेँ साउथ इन्डियन, त्यहीँ ब्याडमिन्टन पनि ब्याडमिन्टनकै कारणले पाएको त्यहाँ हुन्छ।
ए ब्याडमिन्टनको कारणले पाउनुभएछ नि त एडमिसन। हजुर।
अनि पछि पाउँदै गयो, त्यहाँ चाहिँ म ब्याचलर पढ्न है, ब्याचलर पढ्दा अनि त्यसपछि त्यो टुर्नामेन्टमा त त्यहाँ अब यहाँ त नेसनल प्लेयर अब इन्टरनेसनलै खेलिसकेको भएर अब कलेजमा त टुर्नामेन्टमा त फर्स्ट भइहाल्यो होइन।
कुन लेभल पढ्नुभयो त्यहाँ चाहिँ? ब्याचलर पढ्नुभयो। हजुर।
त्यसपछि फर्स्ट हुने बित्तिकै त त्यहाँ अब अलिकति हिरो जस्तो भइहाल्यो नि, हिरो जस्तो भइहाल्यो।
हजुर।
अनि फेरि फुटबल पनि खेलिन्थ्यो होइन।
अँ।
अनि अब यस्तो एक जग्गा त यस्तो थियो कि म ब्याडमिन्टनको पनि क्याप्टेन, फुटबलको पनि क्याप्टेन थियो होइन होइन।
कलेजको? अँ।
अनि फुटबलमा चाहिँ नि हामी हाम्रो त्यो साउथ इन्डियन पनि तिनीहरू पनि साउथको पनि फुटबल खेल्छ। अन्त स्पेसली मणिपुर र यतातिर आसामतिर गएको थियो अनि एउटा टिममा, अनि एकदमै राम्रो थियो। अनि त्यसपछि मलाई एक वर्ष चाहिँ मलाई क्याप्टेनसिप दिएको थियो, त्यो पनि खेल्ने त्यो पनि खेल्ने, खेल्दै खेल्दै जाँदै गयो। अनि पछि चाहिँ यो लिगामेन्ट टियर भयो क्या खेल्नेमा, खुट्टाको लिगामेन्ट टियर भयो। त्यसपछि जति जोडे जति खेले गरे पनि खेल्न नसकिनु हुन थाल्यो बिस्तारै बिस्तारै। अनि बिस्तारै बिस्तारै कलेजमा पढाइ पनि अब अलिक प्रेसर नै थियो, अन्त अलि लिगामेन्ट पनि टियर भएर फुल स्ट्रेन्थमा खेल्न नसकिने।
हजुर।
अनि बिस्तारै त्यो घट्ने क्रम जारी नै भयो। अनि बिस्तारै बिस्तारै अनि ब्याडमिन्टन प्लेयर भन्दा पनि अनि बिस्तारै फिल्ड चेन्ज गरियो।
बिदा गरियो। अब घरमा त तपाईँहरू 3 दाजुभाइ हो नि तपाईँहरू होइन?
चार दाजुभाइ
4 दाजुभाइ होइन? त्यसमा तपाईँ कुन?
कान्छो
कान्छो हुनुहुन्छ। म त तपाईँको घरमा पनि गएको छु नि त, भाउजूलाई चिन्छु, बच्चाहरूसँग त्यस्तै छ होइन? अब बच्चा अहिले त ठुलो भइसक्यो होला बाबु पनि, नानी पनि ठुलो भइसक्यो होला होइन?
ठुलो भयो, ठुलो ठुलो 6 क्लास र 12 क्लास छ।
तपाईँको बिहा चाहिँ लभ म्यारेज हो नि तपाईँको? प्रेम विवाह हो?
लभ म्यारेज पनि होइन खास,
कस्तो हो त?
त्यो बाँके भाइ नेपालगञ्जको हो, तर अब यहाँ कमल पोखरीमै बस्ने यतै कमल पोखरी बस्छ।
भाउजू चाहिँ बाँकेको हुनुहुन्छ नि होइन त? नेपालगञ्ज? अँ। ए उहाँहरू पनि बस्नु। अँ।
मेरो अफिसकै मेरो बसले एउटा हाकिमले भेटाइदिएको हो। त्यो बेलामा चाहिँ निकिता चाहिँ नि कर्णाली एयरको मार्केटिङ डाइरेक्टर थियो।
निकिता भाउजूलाई? ए हजुर हजुर।
कर्णाली एयर भने
अँ।
हेलिकप्टर हाम्रो बोस चाहिँ नि अब एडभर्टिजमेन्ट माग्न त्यहाँ जाने रहेछ। अनि कर्णेल नारायण सिंह पुन हुनुहुन्छ नि, नारायण सिंह पुन चाहिँ नि म त्यहाँ फर्केर आइसकेपछि म सोल्टी होटलमा जागिर खाने थियो होइन।
हजुर हजुर। तपाईँ त्यो बसमा काम गर्दाको कुरा यो चाहिँ है, त्यो चाहिँ इन्डियाबाट फर्केर आएपछि सुरु गर्नुभयो? हजुर। ए
त्यहाँको अब चेयरम्यान चाहिँ नि बाहिर गइसक्यो भएर
ब्याचलर तपाईँले होटल म्यानेजमेन्टमै गर्नुभयो नि होइन?
म चाहिँ त्यसमा गोल्ड मेडलै पाएको अझ होटल म्यानेजमेन्टमा चाहिँ नि।
ए ओहो।
अनि त्यहाँ सोल्टी होटलमा कुर्दा कुर्दा अनि पछि एउटा टोस्ट मास्टर भन्ने एउटा क्लब छ क्या, पब्लिक स्पिकिङ क्लब, त्यसमा के के बोल्दैछ बोल्दैछ। अनि हाम्रो शालिनी वादा भन्ने मान्छेलाई चाहिँ एकदम लागेको छ यो केटा चाहिँ गजब रहेछ, ल यसलाई बोला भने।
अँ।
अनि राकेश वाधवा शालिनी वाधवा त्यो बेला हुनुहुन्थ्यो होइन। अनि उहाँले बोलाएर चाहिँ दिपक यस्तो जागिर खाने हो त यहाँ भनेर भन्यो। अनि यसो लाग्यो त्यहाँ हेरिदियो त्यो बस भन्ने एउटा माहौल हेर्दा चाहिँ कस्तो लाग्यो भने एकदम इन्टरनेसनल खालको म्यागजिन, युएसबाट पनि निक्लिने, श्रीलङ्काबाट निक्लिने, इन्डियाबाट निक्लिने, नेपालबाट पनि निक्लिने, र स्पेसल्ली चाहिँ इभेन्टको कुराहरू बढी गर्ने भएको हुनाले मैले त्यहाँबाट त्यहाँ चाहिँ जागिर खाएको थिएँ। अनि त्यही दौरानमा चाहिँ हाम्रो बसले चाहिँ एक दिन निकितालाई डिनर खान आइज, यस केटा कोही छ भने लिएर पनि आइज, तेरो हस्बेन्ड होला अथवा बिहा गरेको छैन बोयफ्रेन्ड होला भने, छैन छैन कोही पनि छैन मेरो त्यसो भने, साँच्चीको छैन त, बिहा गर्ने हो त म केटा खोजिरहेको छु भन्दैछ उसले। त्यही बेला ए दिपक तेरो एज कति हो भने मैले एज मेरो यति हो भने ल राख फोनमा।
अँ। अँ।
त्यहाँ राख्यो। त्यसपछि चाहिँ यसो भेट्न सुरु भयो होइन।
अँ।
अनि त्यसपछि हुँदा हुँदा अनि अब रिलेटिभहरू पनि को को चिन्ने जाने भयो नि, अनि रिलेटिभ पनि चिन्ने जाने भएको हुनाले अनि चिनाउने हेर्ने सोर्ने भयो।
ए
अनि त्यहाँबाट चाहिँ नि सहज लाग्दै गयो।
तपाईँहरूलाई पनि अब सहज लाग्दै गयो नि? ए कति सालमा बिहा गर्नुभयो?
अनि त्यसपछि चाहिँ अब त्यो बिर्सिहाल्यो एकदम गाह्रो हुन्छ जहिले पनि, 62 सालतिर होला।
साल चाहिँ बिर्स्यो? अब त अप्ठ्यारो पर्ने भयो त यो त। 65 साल हो। अब यो त फेरि भाउजूले हेर्दाखेरि त अप्ठ्यारो पर्ने हो त।
हेरिहाल्छ नि कहाँ जहिले पनि यो ह्याप्पी बर्थडे भन्न जहिले पनि बिर्सिने, आफूलाई आफूलाई आफ्नै पनि थाहा हुँदैन क्या, उनीहरूले चाहिँ नभन्या भन्ने रहेछ
बिर्सिने। अँ। अँ। डेटमा तपाईँ पनि समस्या हो?
हो। अब अहिले चाहिँ छोरीले त्यो जिम्मा ल्याएको छ, ठ्याक्क खुसुकाएर भनिदिन्छ मामुको यो बेलामा बर्थडे, हजुरको एनिभर्सरी यो हो भन्ने, त्यो अहिले सजिलो भएको छ।
ए अँ। सुनेरी।
सुनेरी
सुनेरीले भनिदिने भयो।
सुनेरीले भनिदिन्छ।
अब तपाईँहरू खेल्दाखेरिको भनौँ न, तपाईँहरू खेल्दा त पैसाको लागि त खेल्ने चलन त त्यो बेला त पैसाको लागि भनेर त खेल्ने त होइन, के के थियो, कस्तो थियो माहौल त्यो बेला?
त्यो बेलामा पैसा पनि अलिअलि चाहिँ नि हुन्थ्यो, तर कस्तो हुन्थ्यो भने अघि भने नि आइसबर्गबाट खेल्दा उहाँहरूले एउटा पैसा दिनुहुन्थ्यो।
हजुर।
अनि त्यो रानी ब्याडमिन्टन कप खेल्दा पनि भाँडाकुँडाहरू दिने क्या त्यो बेलामा चाहिँ, अझ भाँडाहरू दिने, अनि त्यसपछि अलिअलि पैसाहरू हुने, त्यस्तो पैसाको चाहिँ नि खास हुन्थेन, यस्तो कमर्सियल चाहिँ आएको थिएन।
ए ए त्यही त नि, कमर्सियल हुन्थेन। अनि परिवारबाट चाहिँ जस्तो अब तपाईँ कान्छो भएको कारणले तपाईँलाई सहज थियो कि के थियो त्यो पारिवारिक अलिकति वातावरण चाहिँ?
यस्तो हुन्छ नि, अब के भन्छ नि त्यो राजाको कान्छोरो हुने अभिशाप भन्छ होइन। अब अलिक मध्यम वर्गको चाहिँ नि अब कान्छोरो हुनु भाग्यमानी हो, किनभने दुःख जति सबै दाईहरूले पाइसकेको थियो।
ठिक्कको परिवारको दाइले गरिसक्यो।
अनि म त अब बोर्डिङमा पनि पढ्न पाएको होइन, अलिक खेल्नु पाएको। तर खेलमा चाहिँ नि घरमा पनि बामा चाहिँ त्यति सन्तुष्ट, आमा भन्दा नि बालाई चाहिँ त्यति मनै पर्ने थिएन, यो कुखुराको पुवा खेल के हुनेवाला छैन भनेर त्यति सपोर्ट चाहिँ थिएन। हामी भागेरै लुकेरै मात्रै खेल्ने हो, त्यस्तो खेल भनेर लाग्ने होइन।
ए आमाले त मायाको कारणले पनि अब छोरालाई मन परेको चिजमा भन्ने भयो नि त, राम्रो नराम्रो थाहा भएन।
अनि खेल्न चाहिँ हामी राम्रै खेल्थ्यौँ। त्यही भएर कुनै स्पोर्ट्सम्यानसिप भएको मान्छेले जुन पनि गेम राम्रो खेल्न सक्छ नि। त्यस कारण फर्स्ट इन्ट्रेस्ट त मेरो जहिले पनि फुटबल नै हो, अहिले पनि फुटबल नै लाग्छ। तर ब्याडमिन्टन चाहिँ इन्डिभिजुअल गेम गएको भने आफूले गरेको दुःखको ठ्याक्कै रिजल्ट चाहिँ नि त्यसमा फेरि इन्डिभिजुअल गेममा चाहिँ आइहाल्छ। अनि हामी टोलमा पनि खेल्थ्यौँ, त्यसपछि टोलको नजिकै बिहानदेखि नै आफै त्यो हुन्छ नि चौरमा दुइटा लाठो बोकेर नेट बोकेर जान्थ्यौँ, हाल्थ्यौँ, डाङ डाङ गरेर बाँधेर खेल्ने गर्थ्यौँ, फेरि निकालेर बोकेर ल्याएर अनि घर राखेर।
त्यहाँ त ओपन स्पेस पनि त हुनु होला त्यति बेला त।
अनि उपल त कति खोलामा जति थियो खोलै सफा नुहाउनु मिल्ने खोला थियो त्यहाँ धोबी खोला, अनि ती फाँटै फाँट हुन्थ्यो खेल्ने हो।
अनि
अनि त्यसपछि खेल्दै गएपछि अरू अरू आउँथे। अब तपाईँले सुन्नुभयो होला बलराम थापा भन्ने होइन।
सुन्नु किन नसुन्नु?
अब बली त यता सानो थियो, उसको पनि अब गरिब परिवार थियो होइन। अब एउटा सानो होटेल थियो बुवा आमाले राखेको, त्यहाँ पनि सबै मान्छेले उसलाई कुदाएर खाइदिने, पैसा नतिर्ने क्या, त्यस्तो भएर उनीहरू फेरि गाउँ फर्किने, भक्तपुर फर्किने भएको थियो। अनि म एसएलसी दिएपछि एउटा पढाउनु थालेको स्कुल थियो, अनि पछि म पार्टनरसिप पनि गरेर अहिले क्यानभास बोर्डिङ स्कुल भन्ने थियो। अनि हाम्रो स्कुल आफ्नै स्कुल भएको हुनाले अनि बलराम र उसको भाइलाई चाहिँ नि म जिम्मा लिन्छु भनेर हामीले नै घरमा राख्यौँ होइन। अब परिवार सदस्य जसरी भयो। अनि त्यो खेल्न आउँथ्यो, हामी बसेर खेल्थ्यौँ, त्यो उठेर खेल्थ्यो। अब बिस्तारै बिस्तारै हुँदा हुँदा अब हामी अब आउट भइहाल्यो। अब ऊ नम्बर वान भयो, नम्बर वान दुई तिन वर्ष नम्बर वान भयो।
अहिले त अमेरिका सायद पशुपति र उसमा होइन कम्पिटिसन हुने, हामीले हेरेको नि उसको गेम, साथी पनि उनीहरू राम्रो।
अहिले अमेरिका हो, एकदमै कम्पिटिसन हो, एकदम दुईजना एकदम राम्रो थियो। उनीहरू साथी पनि राम्रो, अहिले दुईजनै फेरि युएसमा पनि छन्, उनीहरू कोच पनि गरिरहेछ। त्यस कारणले गर्दा आफू पनि खेल्यो र आफू सँगसँगै अरूलाई पनि यसो खेलाइयो। प्रोडक्सन पनि राम्रै भएको थियो त्यो बेलामा।
त्यो अब तपाईँले खेल्न छोडिसकेपछि तपाईँको त ब्याडमिन्टनसँग रिलेसन चाहिँ त्यसपछि कन्टिन्यू नै थियो कि तपाईँ अब अम्पायरिङमा जाने भन्ने चाहिँ तपाईँलाई सोच फेरि कहिले आयो त?
नेपालले त्यो सेटेलाइट भनेर एउटा 2004मा एउटा गेम गरेको थियो क्या।
हो।
त्यो ठाउँमा गर्दा हामी अब खेल छोडेर आएकोहरूलाई चाहिँ नि एउटा प्रायोरिटी दिनुभएको थियो, अम्पायरिङ गर्ने हो भनेर। अनि सिनियर दाईहरू अम्पायरहरू किरण शाह दाईहरू हुनुहुन्थ्यो, किरण दाईहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि अम्पायरिङ गर्छस् भन्दा गर्ने भन्ने भयो होइन। अनि त्यो बेलामा अम्पायरिङ गर्न थालेपछि अनि बिस्तारै कहिलेकाहीँ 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 हुँदै हुँदै गयो।
ए
अनि त्यही 2004देखि नै अहिलेसम्म अब 21 वर्ष
कन्टिन्यू छ, 20 वर्ष 21 वर्ष भयो। तपाईँलाई चाहिँ लाग्यो कहिले चाहिँ यो अब ब्याडमिन्टनमा यसमा पनि मेरो करियर छ भन्ने चाहिँ तपाईँलाई कुन पोइन्टमा पुगेपछि लाग्यो?
लाग्छैन, लाग्छैन, अहिले पनि लाग्छैन।
लागेको छैन।
करियर कस्तो हुँदो रहेछ भने त्यो एउटा यो अम्पायर भनेको चाहिँ एउटा जज हो क्या। जहिले पनि के हुन्छ भने अहिले मैले बुझ्दैछु यसको भ्यालु चाहिँ अझ। त्यो बेलामा त हामीले काउन्ट मात्रै गर्ने, गन्ने भन्ने र अम्पायरिङ भन्ने टोटली डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड रहेछ। एउटा दुईवटा खेलाडीहरूलाई चाहिँ के हुन्छ भने कुनै एउटा देशको खेलाडी अर्को देशमा गएर खेलिरहेछ भने त्यो सम्पूर्ण खेलाडी त्यहाँको अफिसियल भन्दा मतलब सङ्घको मान्छेहरू अनि हेर्ने दर्शकहरू सब एकपट्टि भए पनि त्यो एउटा अम्पायर एउटा छ है न्युट्रल भने उसलाई त्यसमा एउटा भरोसा हुने रहेछ क्या, आशा भनेको। त्यस कारण यो मान्छे चाहिँ नि न्युट्रल हुन्छ, यसले चाहिँ नि बायस गर्दैन, त्यस कारण म मजाले खेल्न सक्छु। इन्टरनेसनल फेयर गेम भनेको जहिले पनि फेयर प्ले भन्ने हुन्छ नि होइन, उसको नेममा बसेर खेल्नुपर्ने। सो यो मान्छे चाहिँ नि नेम हेर्ने मान्छे यहाँ छ भनेर त्यत्रो ठुलो जिम्मेवारी हुँदो रहेछ। अनि यो गर्दै जाँदै गर्दा अनि नेपालले पनि अब भनौँ न झन् झन् 10-12 वर्ष भइसकेको रहेछ नेपाली अम्पायरहरू इन्टरनेसनलमा जान नसकेको, त्यो लामो खडेरी भएको होइन। अनि हाम्रो रामजी दाई प्रेसिडेन्टज्यूले चाहिँ नि ल दीपक तिमी यसमा लाग्ने हो भने चाहिँ नि अब यसरी गर, यसरी गर, इन्टरनेसनलमा पनि जाने हो भने यो गर भनेपछि 2011मा चाहिँ एउटा बङ्गलादेशमा चाहिँ नि यो रिजनल अम्पायरिङहरूको ट्रेनिङ थियो अनि एक्जामिनेसन पनि थियो क्या। अनि हामी म लगायत 5जना हामी चाहिँ त्यो नेपालबाट त्यहाँ इन्टरनेसनल गेम खेलाउने पनि र पढ्ने पनि र एक्जाम दिने पनि भनेर गएको थियो।
नेपालबाट। त्यो त तपाईँको इन्टरनेसनल इभेन्ट हुँदा त त्यो सँगसँगै हुने रहेछ नि होइन, त्यो इभेन्टहरू मतलब त्यो कोचिङ कोर्सेसहरू पनि,
थ्योरिटिकल्ली हुन्छ अनि प्र्याक्टिकल चाहिँ त्यसमा हुन्छ क्या।
अम्पायरिङ कोर्स, कोचेस कोर्सहरू पनि त्यो बेलामा पनि हुन्छ होइन त्यस्तोमा?
कोचेस हुन्छ त्यसमा हुन्छ नै, किनभने प्र्याक्टिकल गराउँछ, 2 दिन चाहिँ नि पढाउने गर्छ अनि एउटा रिटर्न एक्जाम पनि लिन्छ अनि प्र्याक्टिकल एक्जाम चाहिँ नि त्यहाँ राखेर विभिन्न खालको क्यामेराहरू राखेको हुन्छ उसको प्र्याक्टिकल।
अनि इभेन्ट नै त्यही इभेन्टमा त्यहाँ देखाउनु। त्यो भने चाहिँ ओभरअल ब्याडमिन्टनको डेभलपमेन्टको लागि सबै पक्ष चाहियो नि त, जज पनि चाहियो, कोचेस पनि चाहियो, प्लेयरहरू कहाँ त तपाईँले सिकेको चाहिँ इम्प्लिमेन्ट गर्ने भन्दा त्यसरी त्यो एउटा चाहिँ सबै सबैको ओभरअल डेभलपमेन्टको लागि भनौँ, ग्रोथको, गेमकै ग्रोथको लागि रहेछ नि त त्यो सबै गर्ने।
हो हो,
त्यो चाहिँ तपाईँको अनिवार्य जस्तै हुने रहेछ होइन, यहाँ गराउँदा पनि गर्नै पर्यो।
अनिवार्य। किनभने एउटा अम्पायरले नराम्रो डिसिजन गर्ने बित्तिकै त्यो खेलाडीलाई त एकदमै चिटचिटा हुन्छ नि होइन, उसलाई खेल्नै मन लाग्दैन, म किन खेल्ने त, यसले हराउँछ भने म किन खेल्ने भन्ने हुन्छ। एउटा खेलाडी छोड्यो भने उसको परिवार कति उसँग आश्रित हुन्छ, उसको एउटा कम्युनिटी हुन्छ, उसको देशै उसको पछाडि हुन्छ। त्यो मात्र नभएर उसलाई स्पोन्सर गर्ने होला, उसलाई नभए पनि त्यो इभेन्टलाई स्पोन्सर गर्ने होला, इभेन्टलाई नभए पनि त्यो देशलाई स्पोन्सर गर्ने पनि हुन्छ। भनेपछि एउटा खेलमा त सबैजना 360 डिग्री एसोसिएट भइरहेको हुन्छ नि त। त्यसै कारणले गर्दा त्यो माहौल नबिगार्नको लागि होइन, सबै मान्छेले आफ्नो धर्म, धर्म भनेको कर्म, आफ्नो कर्म चाहिँ नि राम्रोसँग गर्नु पऱ्यो र त्यो कर्ममा चाहिँ निपुणता चाहिँ चाहियो होइन, त्यो कुन लेभलको छ। त्यही भएर त हामीलाई पनि अब ब्याडमिन्टनमा पनि विभिन्न खालको लेभल लेभलको अम्पायर राखेको छ। एज पनि चाहिन्छ क्या, एउटा फुच्चेले एउटा सिनियरलाई अम्पायरिङ गर्दा पनि साइकोलोजिकली त्यसले मान्दैन होइन। एउटा अलिकति जुनियर खेलिरहेको छ, अलिकति सिनियर अम्पायर छ भने यसो आफ्नो काका जस्तो देखिन्छ, दाइ जस्तो देखेपछि हतपति उसले डिबेट गर्न खोज्दैन क्या, साइकोलोजिकली पनि त्यस्तो हुन्छ। त्यसै कारणले गर्दा कस्तो कस्तो अम्पायर कस्तो कस्तोमा राख्ने भन्ने चाहिँ ब्याडमिन्टन एसिया, ब्याडमिन्टन वर्ल्डले चाहिँ डिफाइन पनि गर्छ।
भनेको तपाईँको लागि 2011 को एउटा त्यो कोर्स चाहिँ तपाईँको करियरको लागि पनि।
त्यो एकदमै एकदमै मेरो त टर्निङ पोइन्ट नै त्यो भएर आयो। किनभने त्यसमा चाहिँ एउटा सुधाकर बिमोरी सर भन्ने एउटा हुनुहुन्थ्यो क्या, उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ नि वर्ल्डको one of the top instructor होइन, साउथ इन्डियाको हुनुहुन्थ्यो। तर अब दुर्भाग्यवश कोभिडमा चाहिँ उहाँको देहान्त भयो होइन। अनि उहाँले चाहिँ यस्तो पढाउने कि कोही कोही मास्टर देखेर पनि त्यो फिल्डमा लाग्नुपर्ने मन हुन्छ नि तपाईँलाई, कस्तो कहिले कहिले काहीँ हुन्छ नि एउटा ट्युटर, त्यो देखेर उसको फिल्डमा लाग्ने, इन्सपायर्ड हुन, टोटल्ली इन्सपायर्ड भयो चाहिँ नि भएको हो। अनि त्यहाँ चाहिँ हाम्रो एक्जाममा राम्रै मार्क्स लिएर भने हामीले पास पनि गऱ्यौँ दुईजनाले त्यो बेला। अनि त्यसपछि चाहिँ नि इन्टरनेसनल मेरो ढोका चाहिँ नि 2011बाट खोलेको।
खुल्यो त्यसपछि। त्यो पछि खुलेको तपाईँको 2016मा आएपछि तपाईँ चाहिँ रियो ओलम्पिकमा लाइन जजको रूपमा जानुभयो होइन।
हजुर,
तपाईँलाई अब त्यो हामीले समाचार, म त नागरिकमा थिएँ त्यति बेला होइन, समाचार पनि हामीले छाप्यौँ।
हो हो,
हामी त नभए खेलाडी मात्रै जाने कुरा थाहा हुन्थ्यो, हाम्रो पदाधिकारी जाने थाहा हुन्थ्यो, तर प्राविधिक मान्छे पनि जाने भन्ने कुरा चाहिँ हामीलाई त्यति बेला मैले पत्रकारिता सुरु गरेपछिको मेरो लागि पनि त्यो पहिलो अनुभव थियो कि ब्याडमिन्टनको सवालमा होइन।
ए हजुर हजुर,
अनि त्यो चाहिँ न्युज बनाउनुपर्छ भन्ने मलाई लागेर तपाईँको सब कुरा गरेर मैले न्युज पनि बनाएँ।
हो,
सायद कान्तिपुरमा पनि छापिएको थियो त्यो बेला तपाईँले होइन, राखेको थियो
कान्तिपुर, टिएसटीले पनि राखेको थियो। टिएसटी महेशजी त उता यो ओलम्पिकमा नि सँगै पनि हुनुहुन्थ्यो।
रियोमा जानुभएको।
अनि
अब त्यो 5 वर्षको भनौँ न, त हुन त तपाईँको अब ब्याडमिन्टनमा लामो तपाईँको यात्रा त छ एउटा खेलाडीको रूपमा, अनि तपाईँले यहाँ 2004देखि काम गरिरहेको भएर अलिकति यात्रा त लामो देखिन्छ, 12 वर्षपछि ओलम्पिकमा, तर पनि त्यो 11बाट तपाईँको मेन तपाईँले सुरु गर्नुभएको चाहिँ भयो नि त। 5 वर्षमा तपाईँले त्यो अवसर पाउँदा चाहिँ
होइन, अब यस्तो रहेछ, हाम्रो भन्छ नि कर्म गर फलको आशा नगर भन्छ नि। कहिलेकाहीँ चाहिँ नि कस्तो भन्छ भने तपाईँले हल्ला गर्नु पर्दैन होइन, हल्ला भनेको रिजल्टले देखाउँछ भन्छ नि। ए मैले यस्तो गर्न लाग्यो भने अनाउन्स नगर, रिजल्ट देखा भन्छ क्या।
भनेको तपाईँलाई पनि कसैले कसैले वाच चाहिँ गरिरहेको हुन्छ।
एक्ज्याक्टली, हो, एक्ज्याक्ट त्यही भन्नु खोजेको। किनभने म 2011मा त्यहाँ भएपछि साँच्चीको मेरो रेकर्ड हेर्दा चाहिँ एसियामा म टप रेकर्डमा थिएँ क्या। टप रेकर्ड भन्दा चाहिँ एकदम एक्टिभ, उनीहरूले जहिले पनि निकाल्छ कि हामीले एभ्री इयर त्यो भरेर पठाउनुपर्छ, रेकर्ड अफ वर्क भनेर पठाउनुपर्छ क्या।
ओके।
तैँले देशमा कहाँ टुर्नामेन्ट गरेस्, इन्टरनेसनलमा कतिवटा गरेर, हामीलाई फेरि त्यो इन्टरनेसनलमा 40 अथवा 40 देखि माथि मिनिमम पनि 40वटा गेमहरू चाहिँ गरेको हुनुपर्छ भनेको छ क्या, म्याच खेलाएको हुनुपर्छ भनेर।
हजुर।
अनि त्यो रेकर्ड अफ हेर्दा चाहिँ म चाहिँ विभिन्न कन्ट्रीमा जान्थेँ होइन, एसियाकोदेखि लिएर युरोप जता पनि जता जहाँ हुन्छ अवसर मिल्छ त्यो खेलाउन जान्थेँ। त्यस कारणले गर्दा एसियाको सबै उसले रेकर्ड हेर्दा चाहिँ नि दीपक थापाको चाहिँ टप रेकर्डमा छ भने भएर मलाई त थाहा पनि थिएन। त्यो पछि चाहिँ नि छानेर यहीँ पनि नेपाल ब्याडमिन्टन एसोसिएसनलाई पनि थाहा भएन कसरी आयो भन्ने थियो। तर त्यही हो, कसैले त वाच गरिरहेको हुन्छ होइन, अनि त्यो कसको डेडिकेसन रहेको छ त्यसको चाहिँ नि हार्डवर्क पेज अफ भन्छ नि, त्यो चाहिँ नि साँच्चीकै उहाँहरूले चाहिँ त्यो छानेको रहेछ।
ए। ओलम्पिकमा जानको लागि एउटा प्लेयरको आफ्नो खालको अनुभव हुने भयो होइन, ऊ त अब फिल्डमै खेल्ने नै भयो। खेलाउँदाखेरिको चाहिँ हुन्छ नि तपाईँ चाहिँ त्यहाँ एउटा लाइन जजको रूपमा बस्दाखेरिको त्यो म ओलम्पिकमा छु भन्दा तपाईँले फिल गरेको चिजहरू अहिले सम्झना कतिको आउँछ?
छ किन नहुने, त्यो चाहिँ कुनै कुनै यस्तो हुँदो रहेछ कि त्यो यति कति वर्ष भइसक्यो नि, त्यही पनि त्यो भिभिड भन्छ नि अहिले पनि।
16 भनेपछि तपाईँको त 8-9 वर्ष भइसक्यो नि।
किनभने अब त्यो बेलामा भनौँ न अब गर्दै गयो गर्दै गयो, तर फाइनल गेममा चाहिँ नि म पिभी सिन्धु होइन, पिभी सिन्धु र क्यारोलिना मारिनको गेम थियो, फाइनल गेममा चाहिँ बसेको थिएँ। अब त्यो गेम त कस्तो नि, अब सिन्धु भएको हुनाले हामीलाई फेरि एसोसिएट हुँदो रहेछ क्या होइन। अनि पछि पनि ए यो सिन्धु म उसको फाइनल गेममा बसेको थिएँ भन्ने, उता जहाँ गए पनि एसोसिएट हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो गेम चाहिँ नि कस्तो भने सबै महादेशबाट छानेर आउनेमा चाहिँ एउटा हामीलाई गर्व लाग्ने र एउटा प्राइड फिल गर्ने चाहिँ नि देशको रिप्रेजेन्ट भने तपाईँलाई झन् त्यो ठुलो एउटा छ। मैले अलिकति म कसरी, मेरो पर्सनालिटी कस्तो हुन्छ, मैले कसरी बोल्छु, कसरी खान्छु, के हिँड्छु, त्योमा मभन्दा पनि देश झल्किने हुँदो रहेछ क्या। त्यस कारण मलाई जहाँ पनि कन्सियस भने पब्लिकमा निक्लेपछि I should be aware होइन, म के खान्छु, म कहाँ जान्छु। फेरि हाम्रो त्यो चेकिङ गर्ने हुने सिस्टम हुन्छ क्या, यो ब्याडमिन्टन वर्ल्डले, ब्याडमिन्टन एसियाले यसो 360 डिग्री भन्छ। यसो हेऱ्यो भने मैले यहाँ देखाएको कुरा तपाईँले देख्नु भएको, तपाईँले यहाँ देख्नु भएको छ होइन, मैले यहाँ देखाएको छु नि, ए त्यो माइक यस्तो छ भन्यो भने भएन, तपाईँले अर्कै देखिरहेको हुन्छ, मैले अर्कै देखिरहेको हुन्छ। तर 360 भने सबैतिरबाट हेर्नु पऱ्यो नि। त्यस कारण दीपक कहाँ बस्छ, त्यो ब्रेकमा कहाँ जाँदो रहेछ, चुरोट खान जान्छ कि रक्सी खान्छ कि होइन, त्यस्तो नराम्रो कुराहरू गर्छ कि, टोइलेटमा गयो भने नराम्रो काम गर्छ कि, अथवा क्यान्टिनमा गएर भने खाना फाल्छ कि होइन, कोअपरेट गर्छ कि गर्दैन, हेल्पफुल छ कि छैन होइन, अप्ठ्यारो परेको बेला कसरी जान्छ, केही कसरी आवश्यक भने तुरुन्त इनिसिएसन लिन्छ कि लिँदैन होइन, रेस्पोन्सिबिलिटी फिल गर्छ कि गर्दैन होइन, कति कोअपरेट छ होइन, आफूसँग सबै गियर, आफूले आफ्नो इक्विपमेन्टहरू सबै आफूले ल्याएको छ कि छैन, माग्छ कि अरूले कसैले चाह्यो भने दिन्छ, त्यो सबै कुरा यस्तो वाच गरेर हुन्छ, तपाईँलाई थाहा नै हुँदैन। सुलसुले भन्छ नि, उसलाई पनि राखेको हुन्छ, उसलाई पनि राखेको, कसलाई पनि राखेको, अनि लास्टमा उनीहरूले सबै फर्म भरेर दिइरहेको हुन्छ क्या, यो मान्छेको टाइमिङमा यस्तो छ, मलाई मन परेको छ, यो मान्छेको खाने खालको बिहेभियर, यो मान्छेसँग उसको साथीसँग गर्ने व्यवहार यस्तो छ, यो मान्छेले आफ्नो पर्फर्मेन्स यस्तो गर्छ, यो मान्छेले आफूले आफूलाई नै सेल्फ इक्विप यसरी बनाएको छ, सबै कुरा क्या उसको ग्रुमिङदेखि लिएर सबै कुरा रिपोर्ट गरिसकेको हुन्छ। त्यस कारण त्यो 360 डिग्री चाहिँ नि सबै हेर्ने भएको हुनाले चाहिँ नि झन् त्यसपछि त्योभन्दा पनि बढी हामी चाहिँ कन्सियस हुन्छ। त्यस कारण हामी यहाँबाट घरबाट निक्लिएर घर छिर्नु नछिर्नुसम्म पनि त्यो कन्सियस चाहिँ नि हुनु पनि पर्छ, राखिदिनुपर्छ।
ब्याक अफ the mind चाहिँ तपाईँले त्यो चिज राखिराख्नु पर्यो भनेको तपाईँको एउटा आफ्नो यो करियरको एउटा बेस्ट टाइम चाहिँ भनौँ न, तपाईँले अम्पायरिङ गर्न जाँदाखेरिको एउटा बेस्ट टाइम चाहिँ तपाईँको रियो ओलम्पिक पनि हो, होइन त?
रियो ओलम्पिक
त्यो नेसन वाइड पनि भनौँ न धेरैले प्रेज पनि गरेको, तपाईँलाई बधाई पनि त्यो बेलामा त धेरै नै आयो होला।
ओहो, टोलदेखि लिएर केही गरेँ अनि बल्ल त नि राम्रै काम गरेछ है क्या जस्तो पनि लाग्यो होइन। अनि अब त्यो सामान्य ज्ञानमा पनि त्यो होइन, आर्मीको चाहिँ नि यो हाम्रै एउटा अम्पायरले एउटा क्याप्टेनको हुन्छ नि त्यो सेकेन्ड लेफ्टिनेन्टको एक्जाम दिँदा नि, अङ्कल मैले तपाईँको नाम पढेँ नि त यहाँ त who is the first Nepali to officiate Olympic भन्दा दीपक थापा भनेर लेखेर छ, उसलाई कस्तो फिल भएछ क्या, हाम्रो अम्पायर आफैले चिन्ने मान्छे नै त्यहाँ सामान्य ज्ञानमा छ होइन।
ओहो, आफूले चिनेको मान्छे भयो नि त।
अब त्यो अर्को यो अर्को नेपाल गभर्मेन्टले पनि एक्जाम जुन लिन्छ नि, के अरे हाम्रो लोकसेवाको, त्यसमा पनि नामहरू भयो होइन।
हजुर हजुर, लोकसेवाको, हजुर हजुर,
त्यो एउटा एकदम रमाइलो हुने रहेछ, ऊ एक्नोलेजमेन्ट चाहिँ नि पायो जस्तो होइन, त्यो देशकै
आफूले अचिभ गरेको एउटा उपलब्धि चाहिँ आज देखिँदो रहेछ। अब ब्याडमिन्टनको फेरि तपाईँसँग परिचय भन्ने हो भने त तपाईँको नि त लामो परिचय भइसक्यो नि त, तपाईँले नि त धेरै पुस्तासँग काम गरिसक्नुभयो नि त होइन? त्यो भनेको त्यसै एउटा पुरस्कार पनि होला सायद, होइन?
होला होला।
अनि जस्तो तपाईँले त्योभन्दा अगाडि या त्योभन्दा पछाडि चाहिँ अहिले पेमेन्ट सिस्टम चाहिँ के हुन्छ त अम्पायरहरूको चाहिँ? जस्तो तपाईँको इन्टरनेसनल इभेन्टहरूमा तपाईँ गइराख्नुहुन्छ, कतिले चाहिँ कसरी बोलाउने, तपाईँलाई बोलाउने हुन्छ कि तपाईँ आफैले जाने हुन्छ कि के हुन्छ पेमेन्ट सिस्टम चाहिँ?
यस्तो पनि छ क्या, पेमेन्ट सिस्टम त त्यति राम्रो मेरो विचारमा ब्याडमिन्टनमा त्यति राम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन। $50 $60 पर डे दिन्छ होइन, अनि 6-7 दिनको हुन्छ।
हजुर,
अनि उसले प्लेन खर्चहरू चाहिँ नि आफ्नो देशको एसोसिएसनलाई भन्नु भन्छ होइन, एसोसिएसनलाई भन्नु भन्छ।
ए ओके,
अनि त्यहाँ बस्ने अनि खाने अनि त्यहाँको फेसिलिटीहरू चाहिँ एकदम राम्रो, फेरि होटल एकदम राम्रो दिन्छ, 4 स्टार 5 स्टार होटल पनि दिन्छ क्या।
त्यो चाहिँ उसले गर्ने भयो। आउने जाने चाहिँ तपाईँ आफैले गर्नुपर्छ।
आउनु जाने चाहिँ आफैले गर्नुपर्छ भन्छ। अब एसोसिएसन हाम्रो अब त्यति पनि त्यति पैसावाला त हुँदैन नि, त्यस कारण चाहिँ हामी आफै नै गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ स्पोन्सर पायो भने हो, नभए चाहिँ पाएन। त्यो पनि मलाई रिमेम्बर छ, तपाईँले एउटा मेरो लाइफको एउटा हो कि दुइटा होला स्पोन्सर अहिलेसम्म खाने, एउटा चाहिँ तपाईँले नै सुरु गरिदिनु भएको थियो, मलाई ओलम्पिकलाई भनिदिनु भएको थियो, ओलम्पिकमै जाने भएर त्यो मलाई ओलम्पिकले एउटा हेल्प पनि गरिदिएको थियो।
त्यो त यस्तो छ नि, त्यो त तपाईँ एउटा रिनाउन्ड फेस पनि, अरू कुरा खालि भनिदिए मात्रै, मतलब उहाँ हुनुहुन्छ भनेर भन्ने मात्रै पुग्ने थियो नि त, भन्न सहज पनि भएको हिसाबले मैले चाहिँ भन्नुपर्छ भन्ने लागेर मैले भनेको।
नजर त खर्च पनि धेरै नै आउँछ नि होइन, ब्राजिलहरूसम्म जान जहाँ पनि। मैले धेरै गरेँ ब्याडमिन्टनको वर्ल्ड च्याम्पियनसिपहरू गरेँ, स्कटल्यान्डमा होस् अथवा नेदरल्यान्ड, डेनमार्क होइन, म चेक रिपब्लिक गएको थिएँ होइन।
अस्ति लास्ट टाइम त तपाईँ कहाँ जानुभएको थियो? त्यहाँको मैले फोटो तपाईँको पाएँ र त्यो फोटो पनि मैले हालेको थिएँ तपाईँको।
हो, त्यस कारण युरोपमा पनि अब त सबैले चिन्ने भइसक्यो फेरि युरोपहरूलाई चाहिँ हाम्रो जस्तो चाहिन्छ। यसपालि पनि त्यो चेक रिपब्लिकले बोलाएकोमा म मात्रै एउटा एसिया थिएँ क्या। अब अघि नै नेपालको कुरा गरिरहेको थिएँ, अब एसियाको रिप्रेजेन्ट भइरहेको छ। हो, is the Asian umpire send him भन्छ क्या। अहिले कहिलेकाहीँ त्यो एसिया र कुनैको पऱ्यो भने अथवा युरोपको पऱ्यो भने चाहिँ नि उनीहरूको लागि न्युट्रल अम्पायर चाहिने हुन्छ। त्यस कारण उनीहरूको त्यही युरोपियन अम्पायर नहुने भएको हुनाले एसियन अम्पायर हाल भन्छ होइन। त्यसो त्यस्तो बेलामा फाइनलहरू गराउँदा न्युट्रल राख्नुपर्छ,
भोलि बायस होला केही होला भनेर न्युट्रल राख्ने चलन त्यो त स्पोर्ट्समा त सकेसम्म न्युट्रल नै राख्ने कोसिस हुन्छ नि त।
न्युट्रल नै राख्छ।
त्यो अब जस्तो तपाईँको ब्याडमिन्टन एसियाले त ऱ्याङ्किङ जस्तो कुरा गर्नु नि, तपाईँले चाहिँ अम्पायरको कोचेसहरूको सबैको एउटा ऱ्याङ्क त हुन्छ। अब अहिले तपाईँ सबभन्दा सिनियर ऱ्याङ्कमा हुनुहुन्छ होइन त?
हजुर, म एसियाको त अब सिनियर छ, अब वर्ल्डको पनि अब दुईवटा लेभलको माथि पनि गरी पनि सकेको छु होइन। अब एउटा एक्जाम चाहिँ मेरो छ, त्यो चाहिँ बिडब्लुएफको एक्जाम बाँकी छ, त्यसको मेन्टरसिप र एकचोटि दिइ पनि सकेको छु होइन।
अझै बाँकी छ। हजुर।
अब 2026मा बोलाउँछ होला।
अब यसपछिको नेक्स्ट के हुन्छ तपाईँको? यसपछि चाहिँ तपाईँले आफूले अब क्लास लिने, अब इन्स्ट्रक्टरतिर हुने हुन्छ कि?
इन्स्ट्रक्टर भनेर फेरि एसेसमेन्टमा पनि जान सकिन्छ, एज अ एसेसर पनि हुन सकिन्छ। अब अहिले पनि मैले अम्पायरहरूलाई त पढाइ नै राखेको हुन्छु होइन, चाहे देशको हो चाहे विदेशको हुँदा पनि उनीहरूलाई कुनै एज ब्यारियर त्यसमा त्यति हुँदैन, त्यो हुँदैन।
त्यसमा पनि एज ब्यारियर हुन्छ?
तर त्यो भने 65 जस्तो हुन्छ, त्यो पढाउनलाई चाहिँ नि प्रब्लम चाहिँ पर्दैन। त्यो पनि एउटा फिल्ड छ पढाउन।
मैले यसो सरसर्ती हेर्दा चाहिँ तपाईँले के भने म यही गर्छु भन्ने प्लान भन्दा पनि गर्दै जाँदा अनि त्यो नेक्स्ट त्यो डेस्टिनेसन या त्यो यात्रा चाहिँ
मलाई चाहिँ फेरि खोइ के हो कि म यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ लाग्दैन। मलाई त त्यो बिहान खाना खाएपछि तरकारी, बिहानको तरकारी बेलुका छ भने पनि दिक्क लाग्न थाल्छ। बेलुका खानै नहोस् न, टक्क तरकारी आओस्, बाफरे ए न त्यो त्यही बिहानको तरकारी तताएर त्यो पहिल्यै दिक्क लाग्ने हुन्छ।
के खाँदैछ भन्ने।
त्यस कारण अनस्क्रिप्ट लेखा, अनस्क्रिप्ट भने जस्तै अनप्रिपेयर्ड भएको कुराहरू त्यो बेला जुन आउँछ त्यसैलाई कसरी बेस्ट गर्न सकिन्छ, जे आउँछ त्यसलाई सामना गर्नु चाहिँ एकदम मजा आउँछ जस्तो लाग्छ।
अब तपाईँको एउटा छ नि, जस्तो तपाईँ अब ब्याडमिन्टनमा एउटा तपाईँको भयो, अब सङ्घमा तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, इन्टरनेसनल अम्पायरमा हुनुहुन्छ, अब खेलाडी सङ्घमा हुनुहुन्छ, तपाईँको एसोसिएसन हेऱ्यो भने चाहिँ कहिले इभेन्टमा व्यस्त हुनुहुन्छ, आफ्नो माइसमा व्यस्त हुनु पऱ्यो धेरैतिर, अनि रोटरीमा हुनुहुन्छ, टोलको समितिमा हुनुहुन्छ। अब एउटा मान्छेले धेरै रोल गर्दाखेरि फेरि जज त्यो न्याय गर्न चाहिँ सकिन्छ त?
होइन, जुन बेला जहाँ गएछ त्यसलाई त्यही सम्झिनु पऱ्यो।
अरू बिर्सिने?
ससुराली जाँदा त ज्वाइँ नै सम्झिनु पऱ्यो नि, घरमा पनि ज्वाइँ जस्तो व्यवहार त गर्नै भएन।
ए
श्रीमतीसँग श्रीमानै हुनु पऱ्यो, छोरासँग बाउआमा हुनु पऱ्यो। त्यो म कुन ठाउँमा छु, मेरो अहिलेको करेन्ट रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा।
ठाउँको अनुसार भनेको ठाउँ र समयको कुरा, समयको कुरा पनि रह्यो, कुन समयमा कहाँ भइन्छ।
हो, कुन समयमा गएँ। अनि प्रायोरिटी अलिक कहिलेकाहीँ चाहिँ नि कस्तो भने दिपक टाइममा आउँदैन भन्ला के भन्छ, तर कोही मान्छेले पनि केही भ्याउँदिनँ भन्ने होइन कि उसले प्रायोरिटीमा राखेको छ भने तपाईँले सबै कुरा भ्याउँछ। तपाईँको प्रायोरिटीमा परेको छैन त्यो मान्छेलाई तपाईँ भेट्न पनि मन लाग्दैन, त्यहाँ जान पनि मन लाग्दैन, गर्न पनि मन लाग्दैन होइन। त्यस कारण कोही पनि मान्छे बिजी छु भन्यो भने होइन, त्यसमा प्रायोरिटीमा नपऱ्या भन्ने बुझ्नु पर्दो रहेछ। अब हामीसँग 24 घन्टा त छ नि त, 24 घन्टामा 7-8 घन्टा सुत्छ, अरू टाइम त इफेक्टिभली आधी घन्टा 1 घन्टा मात्रै दिँदा पनि पुगिसक्छ क्या एउटा टाइमलाई।
अब मैले अर्को एउटा कुरा चाहिँ तपाईँसँग जान्न चाहेको चाहिँ, जस्तो तपाईँ अब अघि भन्नुभयो नि तपाईँले खेलाडी चाहिँ तपाईँहरूसँग हाबी हुन पाउँदैन, उसले चाहिँ तपाईँलाई केही न केही ऊ चाहिँ अलिकति अप्ठ्यारै मान्छ, तर यस्तो पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ खेलाडी हाबी भइरहेको पनि देख्छौँ नि हामी, अम्पायरमाथि नै हाबी भएको पनि देख्छौँ नि, त्यस्तो पनि सिचुएसनहरू त आउँछ होला नि त।
त्यस्तो पनि सिचुएसन आउँछ। त्यो भने खेलाडी त्यत्तिकै हाबी हुँदैन। एउटा चाहिँ नि जान्दै नजान्ने खेलाडी हाबी हुनु खोज्छ, एउटा चाहिँ नि पर्फेक्टली जान्ने खेलाडी मात्रै हुन्छ, हाजी हुन्छ। कहिलेकाहीँ हुन्छ नि कोही मान्छे चुप लगाएर क्वेसन तपाईँको प्रश्न केही छ भन्यो भने नसोध्ने मान्छे हुन्छ नि, सबै जाने मान्छेले पनि सोध्दैन, केही नजानेले पनि सोध्दैन नि। त्यहाँ पनि त्यस्तै हुन्छ कि खेलाडी हामीलाई पहिल्यै थाहा हुन्छ। म पनि जस्तै मैले अम्पायरिङ गर्दा म त्यो खेलाडीको प्रत्येक प्रोफाइल हेरिसक्छु होइन, यो खेलाडीको नाम के हो, कसरी प्रोनाउन्स गर्नुपर्छ, यसले कुन कुनमा जितेको रहेछ, को कोसँग खेलेको रहेछ, त्यो सबै भयो भने चाहिँ नि म कन्सियस हुन्छु होइन। त्यस कारणले गर्दा प्रत्येकमा थाहा हुन्छ। त्यो पहिले अम्पायरलाई त त्यो खेलाडीले पहिले चेक गरिदिन्छ। उसले त कुन बेला चेक गरिदिन्छ भने ऊ आधा एक यो टस गरेर हामीले 2 मिनट चाहिँ नि होइन एउटा वार्मअप टाइम हुन्छ।
वार्म अप।
तपाईँ वार्मअप टाइममा तपाईँले 90 सेकेन्ड गएपछि रेडी टु प्ले भनेर त्यो एउटा हुन्छ नि एउटा इन्स्ट्रक्टिभ भोइसमा भन्यो भने यो अम्पायर चाहिँ ठिक रहेछ भन्ने हुन्छ। Okay step stop step stop भन्यो भने यो अम्पायर केही थाहा छैन, उसले जहाँबाट पनि चेक गरिदिन्छ क्या। उसले सर्भिस गर्न लाला यसो यसो झुकाएर यसो गरिदिन्छ, टक्कै गर्छ होइन। त्यही बेला तपाईँले तुरुन्तै इन्स्टेन्ट हुन्छ नि, अब एकचोटि के म पछि भन्छु भने होइन, त्यो होइन, तपाईँले जुन बेला देखाउँछ इम्प्रम्चुअली त्यसलाई कुनै इन्स्ट्रक्सन गर्नुभयो भने नै उसले त्यो हाबी हुनु पाउँदै पाउँदैन।
भइहाल्यो, छोडिदिउँ। हाबी हुन पाएन।
तपाईँले कुनै अहिले हामीले एउटा पसिना यसो फाल्दा नि बोलाएर don't sweat, don't throw the sweat on the floor होइन, त्यो तुरुन्तै भन्यो भने पाउँदैन। नत्र प्रत्येकचोटि उसले चान्स लिनु खोजिरहेको हुन्छ। त्यति गरेपछि यो अम्पायर टगडा छ भनेपछि त्यसले कुनैमा पनि
भनेको त त्यो सुरुकै इम्प्रेसन हो।
सुरुकै इम्प्रेसन छ। त्यस कारणले गर्दा उसले इम्प्रम्चुअल, किनभने कति कुराहरू चाहिँ नि नलेज एक्सपिरियन्स भन्ने कुरा चाहिँ नि you have to experience गर्नको लागि एक्सपिरियन्स नै चाहिन्छ नि होइन।
चाहिन्छ।
मैले जतिसुकै पढेर ड्राइभिङ यसरी गर्नुपर्छ भने मलाई तुरुन्त ल ट्रकमा राख्यो भने मैले चलाउन सक्दिनँ नि, स्विमिङ खेल्न पनि सक्दैन नि पढ्नु।
सक्दैन।
त्यस कारण एक्सपिरियन्स त गर्नै पऱ्यो। त्यस कारण त्यो पनि हाम्रो पनि प्रत्येक अम्पायर त्यही भएर वर्षमा यतिवटा टुर्नामेन्ट गर्नुपर्ने भनेर राखेको छ होइन। सबै कुराहरू त्यस कारण एक्सपिरियन्स गरिरहनुपर्छ र लहरू के के छ अपडेट भएको त्यो सबै कुराहरू पढिरहनुपर्छ। र गेमहरूमा जाँदा पनि एक दिन अगाडि सबै त्यो फेरि एकचोटि रेफ्रीले चाहिँ नि त्यो सबै होइन रिभाइज गराउँछ अनि नयाँ केही चेन्जहरू छ, अपडेट छ, सबैजना अवेर छ कि छैन भन्ने कुराहरू गर्छ। त्यस कारण हामीले चाहिँ एकदमै त्यो अवेर चाहिँ हुनुपर्छ। भएन भने त त्यो झगडा भइहाल्छ, झगडा भइहाल्छ। र खेलाडीले चाहिँ कस्तो भन्छ नि, एउटा चाहिँ दुईवटा कुरा चाहिँ एकदम हामीले याद गर्नुपर्छ अम्पायरिङ गर्दा। एउटा पोइन्ट अफ फ्याक्ट भन्छ र पोइन्ट अफ ल भन्छ क्या। नियम कानुनले के भन्छ र तैँले देखा के हो होइन। मैले त्यहाँ अन the कोर्टको चाहिँ नि म सुपरभाइजर हुन्छु होइन, म चाहिँ नि मेन कोर्टको चाहिँ नि लिडर भएको हुनाले कोर्टमा चाहिँ नि के भएको, त्यहाँ लागेको हो कि होइन, ठोकेको हो कि होइन, छोएको हो कि होइन, होइन के भएको थियो चाहिँ नि मैले जे भन्यो रेफ्रीले पनि ल तैँले have you scene, तिमीले देखा हो, मेरो फ्याक्ट, ओके फाइन।
फाइनल डिसिजन गर्ने तपाईँ हुनुहुन्छ। फाइनल डिसिजन त्यही नै हुन्छ।
तर लमा चाहिँ नि बिगाऱ्यो भने क्या, यो नियममै मैले गडबड गरेँ भने चाहिँ नि मलाई रेफ्री आएर तैँले रङ गरिस्, यो खेलाडीले भने नै मिल्यो, त्यही गर भन्छ, ओभररुल गर्छ।
तपाईँलाई ओभररुल पनि गर्न सक्छ।
लमा चाहिँ नि गर्न सक्छ, फ्याक्टमा चाहिँ नि गर्न सक्दैन। मेरो यहाँ लागेको थियो, ठोकेको थियो, त्यस कारण मैले फल लिएको भने होइन मेरो ठोकेको थिएन भने रेफ्री बोलायो भने खेला मलाई सोध्छ पहिला के भएको थियो, यसले छोएर गएको थियो, मैले फल लियो भने खेलाडी मानेन होइन, तैँले देखाएको थिइस् भने मैले देखाएको थिएँ, ओके फाइन, उसले अम्पायरले देखाएको थियो, that's fault जान्छ।
भनेपछि त्यो अम्पायरसँग त्यो अधिकार हुन्छ, तर अधिकार छ भनेर त्यसको मिसयुज पनि गर्न पाइएन नि,
मिसयुज त गर्ने भएन, मिसयुज गरेपछि भोलि अर्कोचोटि तपाईँलाई बोलाउँदै बोलाउँदैन नि, त्यहाँ भइरहेको हुन्छ, त्यहाँ अर्को फेरि मेरो पनि एउटा लेख्ने एउटा एसेसमेन्ट गरिरहेको हुन्छ अर्कोले,
बोलाउँदैन होइन? तपाईँको पनि त्यहाँ जजमेन्ट त भइरहेको हुन्छ। भनेपछि छुट चाहिँ कसैलाई पनि छैन।
कहीँ पनि छैन। तपाईँ बाहिर निक्लेर त्यहाँ गरेपछि सारा कुरा चाहिँ नि
तपाईँले जस्तो तपाईँलाई इन्टरनेसनली पहिला तपाईँले गरेको अम्पायरिङ त्यो दिन चाहिँ तपाईँलाई कस्तो
होइन। पहिला त एकदम डर लाग्छ नि, त्यो म बस्या मिलेको छ कि छैन पनि थाहा के पनि, म हेर्दा पनि कसरी हेर्ने, अब होइन हामीले त अम्पायर यसो यसो हेर्छ नि, यसो अब त्यो पनि भएन कि, त्यो पनि आत्या जस्तो फिलिङ हुँदो रहेछ होइन। अब अहिले त नि हेर्दा सकेसम्म टाउको अलिकति हेरेर आँखाले टक्कै हेर्ने होइन, ठिक्क मात्रै हेर्ने।
अलि ठिक्क
त्यहाँ कक खसेपछि पनि एकैचोटि लेख्न थाल्यो भने यो नयाँ अम्पायर भने थाहा भइहाल्छ। यसो खेलेर हेरेर अब त्यसले कहिले कहिले त्यो सेकेन्ड म्याच अथवा थर्ड होइन, थर्ड गेम छ भने चाहिँ एग्रेसिभ हुँदै आउँछ। फर्स्ट म्याच चाहिँ आनन्दले खेल्छ सेटमा, फर्स्टमा चाहिँ आनन्दले खेल्छ, रिसाउँदैन रिसाउँदैन।
थर्ड सेटमा सेट, हजुर हजुर।
सेकेन्ड थर्ड भएपछि चाहिँ हामीले एकदम कन्सर्न पर्छ, त्यहाँ कक खसेपछि पनि टक्क नलेख्ने, त्यसले कक उसलाई रिटर्न गर्छ कि त्यो बेलामा ड्राङ रिसाएर हान्छ, त्योसम्म पनि हेर्नुपर्छ। त्यति हेऱ्यो अनि उसले राम्रो कक दिन थालेपछि टक्क लेखेर अनि टाउको सिधाएर भन्न थाल्नु पऱ्यो।
भनेको तपाईँले चाहिँ पोइन्ट मात्रै हेर्ने, अङ्क मात्रै हेर्ने होइन।
अङ्क हेर्नलाई चाहिँ नि काउन्टिङ भन्छ होइन। त्यो सबै हामीले झन् झनै हेर्ने भने 27जनासँग चाहिँ नि इन्टरनेसनली हेर्ने भने 27वटा कामहरू एकैचोटि हेर्नुपर्ने हुन्छ कि। म अम्पायर मैले त्यो पोइन्ट पनि हेर्नुपर्छ, मैले मेरो त्यो 8-10जना लाइन जज उसलाई पनि हेर्नुपर्छ, उसको कोच छ, उसको कोच छ, त्यहाँ म्यानेजर छ, होइन, त्यो सबै हेर्नुपर्ने हुन्छ। अरू कोर्टमा अर्को उता उता रेफ्री कहाँ छ, डेपुटी रेफ्री कहाँ छ होइन, केही पऱ्यो भने हात उठाउनु पर्ने हुन्छ, मेडिकल टिम कहाँनिर छ होइन, दर्शकहरू कताबाट कराइरहेछ होइन, लाइट कता कता आएको छ, कतै त्यो सबै क्यामेरा कहाँ कहाँ छ, त्यो सब गर्दा झन् झन् 25, 26, 27वटा जतिसँग चाहिँ एकैचोटि कम्युनिकेट भइरहेको हुन्छ त्यो।
अब अहिले त त्यो एक्सपिरियन्सले गर्दाखेरि त्यो सबै चिज त तपाईँसँग भनिराख्नु पर्दैन होला नि।
अब अहिले त अहिले हामी सुरुमा गएदेखि लास्टसम्म चाहिँ नि कहाँ कुन बेला के गर्नुपर्छ, मैले टाउको कता कुन बेला हल्लाउनुपर्छ, कता बेला लेख्नुपर्छ, म लेख्ने बेला सटलकक कहाँ हुन्छ होइन, त्यो ब्रेक 90 सेकेन्डको ब्रेकमा र 120 मिनटको ब्रेकमा मैले कसलाई कसलाई वाच गर्नुपर्छ, त्यो सबै कुरा होइन, कुन बेला पुस्नुपर्छ, एक्सपिरियन्सले ल्याउँछ।
त्यो चाहिँ एक्सपिरियन्सले नै ल्याउने हो। भनेको अब पहिला चाहिँ तपाईँसँग ज्ञान पनि हुनु पऱ्यो र अनि त्यसको ज्ञान अनुसारले तपाईँले त्यसलाई चाहिँ युज गरेको हुनु पऱ्यो। त्यसको आधारमा तपाईँको करियर कति अगाडि बढ्ने नबढ्ने भन्ने कुरा चाहिँ हुन्छ।
एक्ज्याक्टली।
अनि अध्ययन चाहिँ त्यत्तिकै गर्नुपर्ने रहेछ नि त पनि,
अध्ययन त एकदम गर्नुपर्छ, एकदम एकदम गर्नुपर्छ।
होइन? भाषाको पनि त समस्या, अब जस्तो आफ्नो अङ्ग्रेजी राम्रो छैन भने त त्यो मान्छेहरूलाई त अलिकति गाह्रो पनि त हुने देखियो नि त।
अङ्ग्रेजी राम्रो छैन भन्ने पनि उसले आफूले बोलाउनु पर्ने अङ्ग्रेजी पनि छैन क्या, त्यहाँ सबै लेखेको छ। हाम्रो एउटा लमा के भन्छ नि, भोकाबुलरी भनेर राखेको छ क्या। तपाईँले गेम सुरु भन्नुभन्दा अगाडि के के भोकाबुलरी युज गर्नुपर्छ होइन। फर्स्टमा हामीले त्यो स्कोर सिट पाउने बित्तिकै को प्लेयर छ उसको नाम हेर्नु पऱ्यो होइन, उसको नाम छ नि, उसको कन्ट्रीको नाममा छ कि उसको सरनेम, जस्तै दीपक थापा छ भने मैले थापा दीपक हुन्छ नि।
दीपक।
र मैले BWF world ब्याडमिन्टनमा कुन नाम दर्ता गरेको छ भने धेरै जस्तो चाहिँ सरनेम हुन्छ नि, फ्यामिली नेम भन्छ नि, थापा भनेको हुन्छ, त्यो चाहिँ क्यापिटल लेटरमा लेखाएको हुन्छ। मैले त्यो क्यापिटल लेटर उसको टी सर्टमा त्यो क्यापिटल लेटर छ कि छैन, अनि त्यसको पनि साइजहरू लेखाएको हुन्छ, 5देखि 6देखि 10सम्म भन्ने साइज सेन्टिमिटर भनेको हुन्छ, सिङ्गल कलर हुन्छ, रोमन अल्फाबेट हुन्छ, इङ्ग्लिसमा लेख्नु पऱ्यो, त्यो सबै छ कि छैन। त्यसपछि कन्ट्रीको नाम छ, त्यसपछि एडभर्टिजमेन्टमा कति मागेर हाम्रो चाहिँ 9वटा ठाउँमा एउटा टी सर्टमा 9वटा ठाउँमध्येमा 5वटा ठाउँमा युज गर्न पाउँछ, 5वटा पनि 20 स्क्वायर सेन्टिमिटर भनेको हुन्छ र एउटा चाहिँ ब्यान्डिङ हुन्छ कि 10 हाइट र लामो जति राखे पनि हुन्छ पछाडि।
युज गर्न पाउँछ।
हो त्यो सबै कुरा छ कि छैन। अनि दुईवटा प्लेयरमा टी सर्टहरू एउटै छ भने चाहिँ नि ऱ्याङ्किङ प्लेयरले चाहिँ नि चेन्ज गर्नु परेन, तलको प्लेयरले चाहिँ नि चेन्ज गर्नुपर्छ। त्यो सबै कुरा हेर्नु पऱ्यो। त्यही म चेन्ज गर्दिनँ अथवा मेरो मिलाएको छैन भने भन्नु पऱ्यो उसलाई, यो तिम्रो होइन, यो चेन्ज गर, यो मिलेको छैन भने। मान्छ भने मान्छ, मान्छेन भने चाहिँ तिमीलाई वर्ल्ड ब्याडमिन्टनले लले यति चाहिँ फाइन लाग्छ है भन्ने, फाइन लाग्छ है भन्ने बित्तिकै त्यो छैन भनेको नि टी सर्ट निकालिहाल्छ क्या। त्यति गर्दा पनि मानेन भने चाहिँ रेफ्रीलाई बोलाइदिनुपर्छ, अनि रेफ्रीले हाम्रो काम सिद्धियो, उसले जे भन्छ त्यही फलो गरेर लानुपर्छ। अनि त्यसपछि कुन प्रोसेसमा हिँड्ने, हिँड्दा हिँड्दै नै त्यहाँ हिर्काउँछ कि अथवा के फालिदिन्छ कि मिसबिहेभ के गर्छ होइन, त्यो फ्लोर एरियामा छिर्ने बित्तिकै त्यो क्यामेराहरू अन भइसकेको हुन्छ, संसारभरि त्यो लाइभ भइसकेको हुन्छ कि। त्यस कारण त्यो हाम्रो जिम्मा चाहिँ के हुन्छ भने सबै पहिला सबै चेकिङ, लुगासुगा सब चेक गरेर भएपछि मोबाइल छ भने पनि साइलेन्समा राख्नु पऱ्यो, सबै गरेपछि अनि त्यहाँदेखि त्यहाँसम्म हिँड्नेसम्म पनि एउटै फ्लोमा हिँडेर जानु पऱ्यो। त्यति बेला पनि कुनै उसले मिसबिहेभ गर्नु भएन, त्यहाँ आफूले छान्ने भएपछि अनि त्यसपछि टस हुन्छ, टस भएपछि एकचोटि छानिसकेपछि once you have decided it won't be change भन्छ क्या। म अघि नै सर्भिस गर्छ, म सर्भिस गर्दिनँ अब होइन, किन उसले अम्पायरले त्यो हालिसकेपछि संसारभरि त्यो सफ्टवेयरमा गइसक्छ, नो चेन्ज भन्ने कुराहरू भयो।
सक्यो त्यो उसले।
त्यही अनुसारको अनाउन्समेन्टहरूबाट सुरु हुन्छ।
जो डिस्ट्र्याक्ट हुने चाहिँ तपाईँलाई छुट छैन त्यसो भने एक सेकेन्ड पनि
त्यो कहिलेकाहीँ चाहिँ हुँदो रहेछ क्या, अर्को गेम अर्को कोर्टमा राम्रो भयो भने त्यसले अलिकति त्यहाँ हेर्ने बित्तिकै त्यही बेला चाहिँ आफ्नो कोर्टमा यस्तो भइदिन्छ कि हेत्तेरी म किन त्यहाँ हेर्नु, कहिलेकाहीँ चाहिँ त्यो डिस्ट्र्याक्ट गर्छ क्या।
त्यस्तो डिस्ट्र्याक्ट चाहिँ
आफ्नो कोर्टभन्दा अर्को कोर्टमा पनि भयङ्कर टुर्नामेन्ट भइरहेको हुन्छ नि, खतरा प्लेयर भइरहेको हुन्छ, ठुलो साउन्ड भइरहेको हुन्छ, त्यसमा फ्याटक्क कहिलेकाहीँ हेर्दा त्यही बेला हुन्छ नि, कहिलेकाहीँ अप्ठ्यारो जुन बेला भइरहेको हुन्छ त्यही बेला हुन्छ नि, त्यस्तो चाहिँ नि हुन्छ। त्यस कारण त्यो आफ्नो पेरिफेरी हामीले कोर्ट एन्ड कोर्ट सराउन्डिङ भन्छ क्या हामीले, एउटा कोर्ट हुन्छ, कोर्टको सराउन्डिङमा चाहिँ नि त्यो कमर्सियल बोर्डहरू हुन्छ, अनि त्यसपछि म्यानेजर हुन्छ, कोचहरू हुन्छ, त्यतिसम्म चाहिँ नि जुनै पनि बेला हेरिरहनुपर्छ। हाम्रो यो भ्यूमा ठ्याक्कै त्यो सबै परिरहनुपर्छ।
अब त्यसपछि त्यो भनौँ न, अब त्यो डिस्ट्र्याक्ट हुने छुट एउटा भएन। अर्को कुरा त्यसले चाहिँ तपाईँलाई तपाईँको आफ्नो करियरमा पनि भनौँ न, तपाईँ म्यानेजमेन्टमा पनि तपाईँ सँगसँगै हुनुहुन्छ होइन, इभेन्ट म्यानेजमेन्टमा पनि सँगसँगै हुनुहुन्छ। अब तपाईँले त्यत्रो इन्टरनेसनल लेभलमा अब ओलम्पिकमै गएर आइसक्नु भनेपछि त्यसले तपाईँको त्यो प्यासनमा पनि केही मद्दत गर्छ कि अरू इभेन्ट आफूले गर्दाखेरि चाहिँ, जहाँ तपाईँको रोल चाहिँ इभेन्ट अर्गनाइजरको हिसाबले या म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि चाहिँ त्यसले तपाईँलाई फाइदा गर्छ?
होइन, मलाई त कस्तो भन्छ आफू नै इभेन्ट भयो भने तपाईँले भने एकदम राम्रो। अनि चाइनिजहरू चाहिँ यसमा खतरा छ, म पनि जहिले पनि सिक्न खोजिरहेको हुन्छु होइन, कसरी गर्दो रहेछ भनेर। अब कति ठाउँमा त यति लाग्छ कि के यहाँ मिलाएको छैन त्यहाँ मिलाएको छैन, अब भन्न मिल्दैन होइन, तर कस्तो नमिला अनि रेफ्रीलाई गएर भन्छौँ हामी यहाँ चाहिँ यस्तो गर्नुपर्ने यस्तो गर्नुपर्ने। त्यो चाइनिजहरूले चाहिँ नि एकदमै चाइनिज फ्रेन्चहरू होइन, फ्रेन्चको पनि एकदम राम्रो छ, चाइनाको पनि एकदम राम्रो छ, मलेसियन पनि एकदम राम्रो छ इभेन्टमा गर्नेमा। कतिवटा कन्ट्री चाहिँ पर्फेक्ट छ होइन, पर्फेक्टली गरेर हुन्छ, त्यहाँबाट एकदम सिक्न मन लाग्ने हुन्छ कुराहरू हुन्छ। कति चाहिँ नि खतरा खतरा टुर्नामेन्ट गरेर हुन्छ तर अस्त व्यस्त नै हुन्छ कि त्यो चाहिँ प्रेजेन्टेबल हुँदैन।
प्रेजेन्टेबल हुन्न। त्यो कतिको त्यो चाहिँ भनौँ न इभेन्टको हाइट भनौँ न, स्ट्यान्डर्ड देखाउनलाई चाहिँ प्रेजेन्टेबल नै हो इम्पोर्टेन्ट हुने चाहिँ।
प्रेजेन्टेबल चाहिँ नि एकदमै भ्यालु छ, किनभने प्रेजेन्टेबल त्यो कसो भने हाम्रो त्यहाँ कमर्सियल बोर्ड ए बोर्ड भनेर लगाएको हुन्छ नि, त्यो पनि डिफाइन गरिरहेको छ क्या वर्ल्ड ब्याडमिन्टनले। यदि वर्ल्ड ब्याडमिन्टनको छ भने वर्ल्ड ब्याडमिन्टनको उसको ब्यानर चाहिँ कहाँनिर लाउनुपर्छ, उसलाई फर्स्ट प्रायोरिटी दिएको छ, टेलिभिजनको क्यामेरा जहाँनिर पर्छ वर्ल्ड ब्याडमिन्टन देख्नुपर्छ, एसियन देख्नुपर्छ, अनि त्यसपछि अर्गनाइजर देख्नुपर्छ, अनि स्पोन्सरको सबैतिर भएको हुनु त्यो कुरा हुनुपर्छ, आउने आउने जाने तरिका, बस्ने डिस्टेन्स हुनुपर्छ, पछाडि चाहिँ 2 मिटर ग्याप हुनु भन्नुपर्छ अनि भन्छ भने साइडमा चाहिँ 1.5 मिटर त्यो ग्याप हुनुपर्छ होइन।
साइज एउटै हुनु पर्यो।
त्यो पेरिफेरी सबै उसले पानी खाँदा होस् अथवा होइन, पानी खाँदा पनि त्यो कोर्टमा आएर पानी खान पनि भएन क्या, किनभने पोखिन सक्छ, पोखेपछि त्यहाँ सफा गर्न जानुपर्छ। अहिले चाहिँ गेम चाहिँ एकदम फास्ट भएको छ क्या, फास्ट भएको हुनाले सबैभन्दा च्यालेन्जिङ एउटा अम्पायर चाहिँ डिले भन्छ क्या, डिले भनेर चाहिँ ढिला गर्न खोज्छै खोज्दैन, त्यो ढिला गर्न खोजेको चाहिँ नि छुट हुँदैन। यदि त्यो अम्पायरले त्यो कुनै प्लेयरले ढिला गरिरहेछ भने तपाईँले ढिला गर्नुभयो भने अर्कोलाई चाहिँ तपाईँले अनफेयर गरिरहनु भएको छ क्या अर्को प्लेयरलाई। किनभने खेलकुदमा चाहिँ नि कस्तो हुन्छ भने तपाईँ बलियो बनाउन, तपाईँ तगडा हुनलाई तपाईँले धेरै इन्भेस्ट गरे हुन्छ, पैसा खर्च गरे हुन्छ, रिसोर्स लगाइरहेको हुन्छ। तर अर्को मान्छेले चाहिँ नि ल्याङ ल्याङ भनौँ न, हाम्रो नेपालीमा ल्याङ ल्याङ गरेर चाहिँ नि त्यो समय किल गरिदिने भएपछि त्यो उसले रिकभर गर्नु खोजिरहेको कि तपाईँ त्यो स्ट्यामिना तपाईँकोसँग छैन, अनि तपाईँ अक्कल र जुक्ति लाएर चाहिँ उसलाई जित्न खोजिरहेको छ होइन।
हाम्रो नेपाली भाषा।
त्यस कारण उसले तिनवटा कुराहरू गर्नु खोज्छ क्या त्यसमा चाहिँ जहिले पनि। एउटा चाहिँ उसले म पानी खानु पऱ्यो, एकदमै पानी तिर्खा लाग्यो भने पानी खानु जानु खोज्छ। अनि एउटा चाहिँ कोचसँग कुरा गरेर अलिकति त्यो टाइम गर्नु खोज्छ। अर्को चाहिँ हाम्रो चाहिँ ब्रिथिङ के भने लामो लामो सास फेर्ने, एकछिन भए भन्ने हो, त्यो कुनै तिनटै छुट छैन त्यो रणनीति खेलाडीको।
त्यो रणनीतिभित्रै पर्छ खेलाडीको चाहिँ।
अनि कहिले काहीँ चाहिँ अझ त्योभन्दा स्मार्टले चाहिँ के भन्छ, त्यहाँ फोहोर पानी पसिना पुग्यो पुछ्दियो भनेर त्यो बोलाउने बेला छैन होइन, पानी खान जान्छु रुमाल, उसको इन्टेन्सन के हो त?
पुछ्देऊ।
इन्टेन्सन खराब छ भने चाहिँ नि उसलाई रोक्नै पर्यो।
रोक्नु पर्यो,
इन्टेन्सन उसको खराब छैन, जेन्युन छ, एकदम नाचो लामो र्याली भइरहेको थियो, पसिना आएछ भने चाहिँ जेन्युन हो, त्यो बेलामा चाहिँ ल पानी पनि खाऊ त्यो पनि खाऊ भनेर
नेचुरल छ। तपाईँले रोक्न पनि सक्नुहुन्छ उसको जेन्युन भएन भने उसलाई रोक्न पनि सक्नुहुन्छ, तैँले पाउँदैनस् तैँले।
नो।
ओके।
जस्तै भनौँ न, तपाईँ खेल्दा खेल्दा कुनै खेलाडीको खुट्टा सड्क्यो होइन, क्राइम भयो, मसल क्राइम भयो, मसल क्राइम भयो कि मेरो मसल क्राइम भयो, मलाई मालिस गरिदिनु पर्यो, नो खेल ल छिटो खेलिहाल भन्नु पऱ्यो।
ओके।
तपाईँ मसल क्राइम भएको हुनाले कुर्नुपर्छ भने त किन बलियो भएनस् त? बलियो हुनुपर्छ, तगडा भएर बस्नु पऱ्यो खेल्ने खेलाडी होइन। अलिअलि दुइटा लामो र्याली हुने बित्तिकै मलाई ब्यान्डेज, त्यो केही पनि छुट छैन। एक्सिडेन्ट छ भने चाहिँ रोक्नु पऱ्यो, जस्तै किन ब्लड लडेर रगत आयो भने चाहिँ नि होइन, त्यो कन्टामिनेट हुनसक्छ, त्यो रोग सर्न सक्छ भनेर उसले जानी जानी होइन। त्यस कारण त्यो चाहिँ नि प्योरली क्योर हुनु पऱ्यो होइन। मजाले ब्यान्डेज छ भने ब्यान्डेज लगाएर रगत चाहिँ नहुने त्यति बेलासम्म कुर्न सक्नु पऱ्यो। तर ऊ थाक्यो, मसल क्राम्प भयो भने चाहिँ रोक्नुपर्ने आवश्यक के पनि छैन।
एक्सक्युज, त्यसमा चाहिँ एक्सक्युज हुँदैन। भनेपछि त यो पनि हेर्दा सामान्य लाग्ने होइन।
हेर्दा सामान चाहिँ भित्र बुझ्यो भने त पहिरो गहिरो गहिरो पहिरो सबै छ नि।
भनेको तपाईँहरूले आफूलाई चाहिँ सबै कुराले चाहिँ पर्फेक्ट राख्नु पऱ्यो आफूलाई पनि, तपाईँले देखिनु पनि पऱ्यो, तपाईँले गरेको निर्णय चाहिँ सही छ भने देखिनु पनि पऱ्यो, लागेर मात्रै त भएन होइन, यो मान्छे सही छ भनेर मात्रै भएन नि त, त्यो रिजल्टमा देखिनु पऱ्यो।
हजुर देखिनु पऱ्यो।
तपाईँलाई आफैलाई चाहिँ कुनै दिन प्रेसर, त्यो खेलाउँदा कुनै दिन प्रेसर फिल गर्नुभएको छ कुनै म्याचमा?
छ कस्तो नि कहिलेकाहीँ चाहिँ नि यो कुनै कुनै एक्जाम जस्तो भयो बेलामा चाहिँ नि होइन, त्यो बेलामा चाहिँ प्रेसर फिल हुन्छ। स्पेसल्ली कस्तो भने त्यो नाम हुन्छ नि कहिलेकाहीँ चाहिँ नि, कहिलेकाहीँ बिग नेमहरू, अनि थाइल्यान्डको पढ्दा पनि गाह्रो छ क्या, यति लामो नाम हुन्छ नि।
Big name.
अनि थाइल्यान्डको, अनि कहिलेकाहीँ चाहिँ नि यो चेक रिपब्लिक यिनीहरूको चाहिँ नि त्यो नामै अर्कै हुन्छ। अनि त्यो कहिलेकाहीँ चाहिँ हामीलाई उसलाई नेपालीमा लेख पनि भन्छ क्या, प्रोनाउन्सिएसन चाहिँ राम्रो हुनुपर्छ त्यो।
पर्फेक्ट हुनु पऱ्यो उसको। हजुर
अनि कहिलेकाहीँ चाहिँ कोरियनहरूको काम गर्दा मेरो पनि एउटा मिस्टेकहरू भएको छ, त्यो कोरियनहरूको गर्दा ठ्याक्कै एउटै हुन्छ, त्यो ट्विन्स नै खेलेको हुन्छ है, कहीँ केही नै चेन्ज हुँदैन क्या।
हजुर, फरक हुँदैन।
अनि कहिलेकाहीँ बोलाएर, पहिला पहिला त्यो बोलाएर सोध्न गाह्रो लाग्थ्यो, अब अहिले त सोध्छ तिम्रो के डिफ्रेन्ट छ, हातमा देखाएको थियो यो देखाएको यो मानेको छ कि खुट्टामा जुत्तामा मोजामा कुनै स्टिकर कहाँ के एउटा चाहिँ पत्ता लगाउनुपर्छ, नत्र चाहिँ नि नाम पनि एउटै एउटै हुन्छ होइन, अनि चिन्नु पनि गाह्रो हुन्छ।
चिन्न पनि गाह्रो।
त्यो बेलामा चाहिँ उसले सर्भिस गर्ने अर्कोले गरिदिन्छ क्या, अनि त्यो त्यस्तोमा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ।
यसले तपाईँलाई तपाईँको आफ्नो जीवनमा भनौँ न, तपाईँको एउटा यात्रामा तपाईँको यो ब्याडमिन्टन तपाईँले कोचिङ मतलब यो अम्पायरिङ चुज गर्नु चाहिँ कि कस्तो निर्णय थियो भन्ने आज कहिलेकाहीँ रिभ्यू गर्नुहुन्छ, यसो फर्केर सोच्नुहुन्छ?
होइन अहिले मैले त्यो पढाउने पनि बानी भयो नि त है। अहिले होटल म्यानेजमेन्ट कलेजमा पढाउँछु भने पहिला नाथमा पनि पढाएँ, एपेक्समा पनि पढाएँ, टियुमा पनि पढाएँ, स्पोर्ट्स साइन्सलाई पनि ब्याडमिन्टन पनि पढायो, कतैमा इभेन्ट म्यानेजमेन्ट कतैमा होटल म्यानेजमेन्टलाई इभेन्ट म्यानेजमेन्ट पढाउने भएको हुनाले पनि त्यो मलाई त्यो कसो नि आफूले जानेको कुरा डेलिभरी गर्नु चाहिँ एकदम मन लाग्छ, सिकाउनु मन लाग्छ, मलाई सिकाउनु चाहिँ एकदम मन लाग्छ क्या।
टियुमा पनि पढाउनु भयो।
त्यो सिकायो भने खास हाम्रो अब हाम्रो कोही न कोही मान्छेहरू चाहिँ कस्तो गर्दो रहेछ भने सिकायो भने त्यसले जान्छ, त्यसले अब मेरो काम पनि त्यसले खाइदिन्छ भन्ने जस्तो लाग्दो रहेछ। मलाई चाहिँ कसो सिकायो भने गुरु भन्ने है, अनि दाई भन्ने, अनि म हामीलाई दाइले सिकायो भन्ने, अनि आफूले आफू नभने ए तैँले आफूले सिकायो मान्छेले तँ गर्दैन भन्दा नि उसले सबै गरिदिन्छ क्या, अनि आफूलाई चाहिँ त्यो पनि एउटा एउटा खुसी लाग्ने।
त्यसमा खुसी आफूलाई
त्यस कारण मलाई चाहिँ त्यो यो नलेज ट्रान्सफर गर्न चाहिँ एकदम मन लाग्छ।
मन लाग्छ।
अनि अब इभेन्टै म्यानेजमेन्ट गर्ने भएको हुनाले नि कहिलेकाहीँ चाहिँ के चाहिँ हामीलाई एउटा भोलिन्टियर पनि चाहिने हुन्छ क्या, कहिले 10 जना 15 जना भनेपछि झन् आफ्नै स्टुडेन्ट पनि राख्न पायो भने झन् राम्रो पनि लाग्छ।
तपाईँलाई त्यसले पनि काम गर्यो नि। तपाईँ
त्यसले एकदम काम लाग्छ।
मलाई अर्को सम्झना छ तपाईँको, तपाईँलाई याद अहिले तपाईँले झट्ट भन्न याद आएन होला नि तपाईँलाई, तपाईँको अम्पायरिङको अर्को एउटा बेस्ट टाइमिङ पनि छ, मलाई थाहा छ क्या, म भन्छु तपाईँलाई। तपाईँको त्यो भनेको चाहिँ 2019मा नेपालमा 13औँ दक्षिण एसियाली खेलकुदमा निर्णायकहरूको तर्फबाट अथ टेकिङ चाहिँ तपाईँले गर्नुभएको थियो।
ए हो नि, हो नि, त्यो त ठुलो एउटा है, हो बिर्सिरहेको थियो।
मलाई त्यो याद छ, किनभने हामीले फोटो पनि तपाईँको त्यो छापेको थियौँ कि
खेलाडीको तर्फबाट पारस खड्काले ल्याएको थियो नि, अफिसरको तर्फबाट मैले
पारस हुनुहुन्थ्यो अम्पायरिङको तर्फ तपाईँ।
तपाईँलाई त्यो रङ्गशालामा उभिएर होइन एउटा चाहिँ औथ लिँदाखेरि भनौँ न कस्तो त्यो?
हो। ए त्यो त आँगै सिरिङ्ग हुने त्यो हुन्छ नि, त्यो भयो। अनि परिवारको मान्छेहरू पनि आएको होइन, नभए खासै परिवारको मान्छे कहीँ त्यति इन्भल्भ हुँदै हुँदैन क्या। त्यो भयो भने चाहिँ नि अनि एउटा उहाँहरूलाई पनि गर्व लाग्दो रहेछ है, ससुरालीतिर पनि हाम्रो ज्वाइँ भन्दा हो इज्जतै बढ्दो रहेछ। अनि घरतिर टोलतिर पनि हाम्रो
तपाईँले त्यो दिनको लुगा तपाईँको दौरा सुरुवाल नै लाउनु भएको थियो तपाईँले होइन?
दौरा हो टोपी र, किनभने त्यो राष्ट्रियता भयो नि त, किनभने हामी आयोजक राष्ट्र हो नि त।
किन त्यो चाहिँ?
आयोजक राष्ट्र भनेपछि होस्ट कन्ट्रीले जहिले पनि आफ्नो कल्चरलाई रिप्रेजेन्ट गराउनु पर्ने हुन्छ। त्यो चाहिँ नि अब कतितिर लाइभ भएको हुन्छ, कतितिर प्रसारण भएको हुन्छ, र युनिभर्सल्ली पनि एउटा एथनिसिटी र आफ्नो कल्चर चाहिँ नि सो गर्ने ठाउँ पनि हो,
तपाईँको लागि एउटा त्यो पनि एउटा ऐतिहासिक क्षण हो तपाईँको लागि होइन?
ऐतिहासिक हो।
मलाई सम्झना थियो कि त्यही भएर मैले तपाईँलाई
ए हो, एकदमै राम्रो।
त्यस्तो चिजले पनि आफूलाई अलिकति खुसी दिन्छ। ब्याडमिन्टनबाट तपाईँले रिटर्नमा पाउने चिज त धेरै देख्दिनँ म।
ए त्यो यस्तै हो रहेछ पाउने चाहिँ नि, किनभने अब मान्छेको एउटा निड पनि हुन्छ नि होइन। मेरो भनौँ न पहिला निड के थियो, अब अहिले निड चेन्ज भइसकेको छ। अब अहिले त भनौँ न बिस्तारै यो समृद्धितिर त देश लागि नै रहेछ नि, देश टोल भनेर। पहिला हाम्रो घरमा
अलिकति गति हामीले सोचे जस्तो छिटो नहोला, तर लाग्न त लागि नै हाल्छ।
नहोला होला। अनि पैसै कमाउने, अहिले पैसा कमाए, अहिले करेन्ट सिचुएसनमा हेर्दा पैसा कमायो भने झन् अभिशाप जस्तो छ नि है, खतरा।
अहिलेको हेर्दाखेरि पैसा कमाउनु अपराध त होइन नि त फेरि, हो र?
अहिले हिजो आजको स्तरमा होइन होइन, पटक्कै पनि होइन।
हजुर, हेर्ने नजरहरू चाहिँ फरक हुने रहेछ।
तर कस्तो भने तर तपाईँ राम्रो काम गरिरहेको छ भने त्यो पैसाको अभाव पनि कहिल्यै हुँदो रहेछ क्या। अब मलाई अब मेरो पर्सि अब जानुपर्ने छ, दुईवटा देशमा फेरि खेलाउनु जानुपर्ने छ, अब त्यसको टिकट किन्नुपर्ने छ क्या, हेर्दै जाउँ न भइहाल्ने हुन्छ।
भइहाल्छ नि।
राम्रो काम गर्दै कताबाट आउने कताबाट मिल्ने भइरहेको हुँदो रहेछ। त्यस कारणले गर्दा यसमा पनि त्यो सेटिस्फ्याक्सनमा नि के रहेछ भने आफूले गरेको कर्म चाहिँ ले चाहिँ नि साँच्चीकै तपाईँले दुईजना मान्छेलाई चेन्ज गर्न सकेको छ कि छैन, एकजनालाई नै चेन्ज गरेको छ कि छैन, त्यो चेन्ज गर्ने फेरि दुईजना चेन्ज गरिदिन्छ, अनि अलिकति सोसाइटी नै चेन्ज हुन्छ क्या। सोसाइटी चेन्ज भएपछि नेसन नै चेन्ज हुँदै जान्छ। नत्र हाम्रो चाहिँ कस्तो नि अलिक फ्रस्ट्रेसन क्या, जहाँ पनि भयो नेगेटिभ गर्ने कुरा छैन। त्यस कारण पोजिटिभ फैलायो भने पोजिटिभ नै भएर जान्छ।
त्यसको तपाईँलाई जति अहिले सहज छ नि त, त्यसको त एउटा ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने तपाईँको पारिवारिक कारणले पनि तपाईँलाई सहज भएको देख्छु नि म।
अघि नै त्यही कुरा गर्दै थिएँ, उताबाट फेरि बिर्सिहाल्यो। जस पहिला हामीलाई पनि त गाह्रै थियो, हेर्दा पनि कहाँ बानेश्वर भन्ने पनि त्यो गाउँ त हो नि, थापा गाउँ हो, नामै थापा गाउँ छ होइन।
नामै थाहा भएको।
होइन हामी पनि गाई पालेको थियौँ, मजाले बसेका थियौँ होइन। अब अहिले थियो नि बुवा स्वर्गीय नहुन्जेलसम्म त हामी आफ्नै त्यही गाईकै दुध खान्थ्यौँ होइन, सबै सबै गर्थ्यौँ, हाम्रो खेतबारी सबै आफ्नै भएको हुनाले गर्थ्यौँ।
मैले थाहा पाउँदा तपाईँको हामी एकचोटि देउसी खेल्न आउँदा गाई थियो नि होइन? हो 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 हो, मलाई सम्झना छ।
अब त्यो गाई बस्ने गोठ गाई पाल्नुभन्दा अब त्यो गाई पाल्ने गोठ छोडेर दियो भने 20,000 15-20 हजार त भाडै आउँछ नि त होइन। भाँडा पनि आउने, अब त्यो काम गर्ने पनि मान्छे नपाउने बेलामा अब बरु त्यसैलाई भाँडामा दियो भने भयो। अब घरहरू भाँडामा लाग्ने हुन्छ। अब हाम्रो त अब पहिला गाउँ जो भयो, अहिले त अब हार्ट अफ the city नै भएको हुनाले त्यो भयो।
सहर भयो अहिले त
अनि अब हामीले पनि अलिअलि पढियो होइन, त्यही गर्दै गयो। अनि सहज चाहिँ नि छ। अब फ्यामिलीमा पनि अहिले चाहिँ नि अब सपोर्ट, सबैजना सपोर्ट नै भएको हुनाले भन्छ नि मेरो श्रीमतीले कति नाम मात्रै कमायो भने दाम पनि कमाउनु पऱ्यो नि काइसा भन्ने भन्छ होइन। अब उसले कमाइरहेको छ, ऊ आफ्नो ब्याङ्कमा छ होइन, उसले पनि गरिरहेछ। म पनि अहिले कहिलेकाहीँ कमाइरहेको हुन्छु, बिहान बिहान पढाइरहेको हुन्छु। अफिस पनि छ, हामी त्यस्तै भएर इभेन्टमा राम्रो इभेन्ट भयो भने हामीले गर्नु राम्रै पनि गर्दछौँ। त्यस कारण त्यो प्रायोरिटी भन्दा पनि एउटा प्यासन, अघि नै भन्यो नि प्यासन र प्रोफेसन।
तर तपाईँ त्यो पेसामा हुनुहुन्छ जहाँ चाहिँ केही आम्दानी पनि गर्ने ठाउँ हो नि त, तर तपाईँ चाहिँ आम्दानी भने पछि तपाईँको लागि जहिले पनि त्यो दोस्रोमा पर्ने, पहिला चाहिँ इभेन्टै राम्रो गर्नुपर्छ भने।
इभेन्टै राम्रो पऱ्यो हो, इभेन्टै राम्रोमा चाहिँ नि लाग्दो रहेछ। त्योसम्म चाहिँ आएको छैन। तर मलाई लाग्छ मैले जुन दिन म पैसाको क्यालकुलेसन गर्न थाल्छु त्यो दिन मैले इभेन्ट पनि राम्रोसँग गर्न पनि सक्दिनँ जस्तो लाग्छ।
तपाईँको त्यो कनेक्सन, तपाईँको प्यासनले पनि तपाईँलाई त्यहाँसम्म पुऱ्याएको होला त्यसो भनेपछि होइन।
हो हो,
तपाईँले स्पोर्ट्समा जस्तो भनौँ न, तपाईँको ब्याडमिन्टनकै तपाईँले गरेको हामीले हेरेका छौँ, तपाईँले चाहिँ भलिबलकोमा एउटा बेन्च मार्कै तपाईँले राखिदिनु भएको छ होइन।
भलिबल, भलिबल इभेन्ट,
त्यो लेभलको मलाई लाग्छ फेरि सेरोमनी त भएको छैन होला जस्तो लाग्छ, इभेन्ट त थुप्रै भयो होइन, तर त्यो जस्तो चाहिँ मलाई लाग्छ अहिलेसम्म भएको छैन होला। हामीले आँखाले कहाँ भएको फिल गरिन्छ नि त्यो कुरा त होइन, जहाँ तपाईँको टच पर्छ।
काबाको है, हो।
अब तपाईँ सायद महँगो भएर पनि हो कि सबैले त्यो एफोर्ड गर्न नसक्ने भएर पनि हो कि
होइन महँगो त कस्तो नि तपाईँले हेर्नु न, जाबामा कफी खाने र उहाँ तल मानिकोमा खानेमा फरक होला नि त।
फरक त पर्छ नि।
मानिका चिया खाएर त्यहाँ चिया खाएर हुन्छ नि, त्यो केलाई तिर्छ भने त्यहाँको इन्भाइरोमेन्टलाई तिर्ने हो नि, प्रिसियसनेस।
तर हामी कहाँ त्यो छैन नि अहिले पनि, त्यो चाहिँ कल्चर छैन नि त कि पैसा यसको लागि पनि इन्भेस्ट गर्नुपर्छ भन्ने चाहिँ अहिले पनि अझै पनि छैन नि होइन।
छैन छैन छैन।
हामी चाहिँ काम सघाउने भन्ने त्यो छ नि त अहिले पनि हाम्रो।
अब फ्लेक्स प्रिन्ट गर्ने भन्छ 20 रुपियाँमा पनि, हामीले 20 रुपियाँमा त प्रिन्ट गर्दैनौँ। हामीले हाल्ने फ्लेक्स चाहिँ नि कस्तो हुन्छ भने फ्रेम लगाएको, त्यो मान्छेले गाडीमा हालेर त्यहाँ ल्याइदिन्छ, त्यो सबै क्यालकुलेसन हुन्छ नि त।
अब कति पर्छ फ्रेम भन्ने एउटा फोन गर्दा यति पैसा पर्छ, उसले डाइरेक्ट त्यो प्रिन्ट गर्ने मान्छेलाई फ्लेक्स प्रिन्ट गर्नु र टक्क डिजाइन बनाएर होइन मजाले बाक्लोमा प्रिन्ट गरेर मोटो चाहिँ फलाममा राखेर त्यो ठाउँसम्म ल्याएर त्यो ठाउँमा नि कुन ठाउँ हुन्छ बाँधेर त्यतिसम्म राख्ने सर्भिस लिन्छौँ नि त हामीले होइन, त्यो गर्न पनि पर्छ, त्यसको चाहिँ नि कस्ट लाग्छ।
हामी चाहिँ त्यो कस्ट चाहिँ सकेसम्म कटाउन खोज्छौँ नि त, इभेन्ट गर्ने चाहिँ सकेसम्म त्यो कस्ट कटाउनु भन्ने खोज्छ नि त। फेरि
एउटाले भन्छ हस् गुरु म ल्याइदिन्छु भन्छ, ल्याइदिन्छ, अनि त्यो ब्यानर ल्याएर छोड्यो, अनि त्यसपछि प्रोग्राम सुरु हुन लाग्छ अनि ब्यानर हाल्न भन्छ, अनि ठोक्न थालेर हुन्छ। अनि त्यो
तपाईँहरूले काम गर्दा त त्यो सबै चिज पहिल्यै तपाईँहरूले तय गरिसक्नु हुन्छ, कुन कहिले काम गर्ने भन्ने कुरा चाहिँ।
हामीले प्रि इभेन्टमै सबै त्यो कुराहरू गरिसकेका हुन्छ।
खर्चिलो चाहिँ अलिकति खर्चिलो चाहिँ छ इभेन्ट यदि तपाईँ राम्रो गर्ने हो भने त्यो खर्चिलो चाहिँ छ। अब एउटा यो तपाईँको चाहिँ करियरको तपाईँको दुईवटा पाटो हामीले हेऱ्यौँ नि, ब्याडमिन्टनको अम्पायरिङको एउटा पाटो भयो, खेल जीवन सकिएपछिको एउटा इभेन्ट म्यानेजमेन्टको पाटो हामीले देख्यौँ। अहिले स्पोर्ट्समा चाहिँ त्यो इभेन्ट राम्रो गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कतिको छ?
आयो नि भलिबलको छ हेर्नु न, अहिले भलिबलको जितेन्द्र सर पनि एउटा एकदमै राम्रो नै लाग्छ मलाई, किनभने उहाँलाई पनि राम्रो गरौँ भन्ने चाहिँ छ। जस्तै हामीले दुईवटा गरेपछि मैले नै भने सर हामीलाई किन लिनुहुन्छ, तपाईँ आफै गर्नु, किनभने हामीले बनाएको सबै सेट छँदैछ, त्यही पनि केही पऱ्यो भने म छँदैछु, मलाई कन्सल्ट गर्नु पऱ्यो भने तपाईँले पैसा पनि तिर्नु पर्दैन, फ्री अफ कस्ट नै, केही गर्नु पऱ्यो भने भन्ने छ। त्यस कारण भलिबलले अहिले राम्रो गरिरहेछ, फुटबलको पनि त फुटबलको र क्रिकेटको त भइ नै रहेछ होइन, सधैँ राम्रो, क्रिकेटको पनि राम्रो छ। सो अरू अरू स्पोर्ट्सले पनि अलिकति चाहिँ क्वालिटी चाहिँ बढाउनु भएको छ, किन क्वालिटी नबढाइकन हुँदै हुँदैन क्या। त्यो हामीले जहिले पनि गरिबी देखाउने भएको नभएको होइन यो, अन्त जहिले पनि स्पोर्ट्सलाई चाहिँ समृद्धिको मापकको रूपमा लिइन्छ होइन। एउटा राम्रो देशले राम्रो खेल्यो भन्ने बित्तिकै त्यो देशको विभिन्न प्रायोरिटी बेसिक कुराहरू समाप्त भयो होइन, पहिले पनि प्रब्लम भएको हुँदैन, समृद्धिमा खेलिरहेछ भन्ने थाहा हुन्छ। अब तर हाम्रो त अझ अझ बेसिकमा त यो स्पोर्ट्स पढ्दा पनि पर्दैन। तर मलाई चाहिँ के लाग्छ भने जे गर्छु सानो गर्ने तर इफेक्टिभ गर्ने, सानो गर्ने तर राम्रो गर्ने, सानो गर्ने जसको ठाउँमा जो विज्ञता छ हामीले चाहिँ उसलाई काम दिन्छ। ए हाम्रो घरमा क्यामेरा छ यसले खिचिहाल्छ नि भनेर खिच्ने होइन, त्यो क्यामेराम्यान जो छ उसले खिच्ने र हामीले चिने मान्छेले खिच्नेमा धेरै फरक हुन्छ। र त्यस कारण हजुर त्यो चिन्याभन्दा किनेको चाहिँ नि हामीलाई राम्रो लाग्छ।
एक्सपर्टिजको कुरा पनि आयो होइन त?
त्यही कारण
तपाईँले म्यानेज गरेको एउटा अर्को इभेन्टमा मलाई सम्झना आयो, मैले त्यो कन्क्लेभ एकचोटि तपाईँहरूले ई स्पोर्ट्सको टाइममा एउटा कन्क्लेभ पनि गर्नुभएको थियो नि त, त्यो लास्ट इयरै हो, 24मै हो,
ए हो 23तिर होला, भृकुटी मण्डपमा भएको होइन?
23 कि 24 नै हो सर, भृकुटी मण्डपमा होइन। त्यहाँ पनि त्यसले पनि हामीलाई सजिलो के गर्यो भने, म त अब त्यो त्यस्तो प्रोग्राममा तपाईँले इन्भल्भ गराउनु भयो, मलाई त पहिल्यैदेखि त्यस्तो गर्न मन थियो होइन, म भन्थेँ पनि तपाईँ हामी सेयर हुँदा पनि भन्थेँ नि, अनि तपाईँले एउटा सानो त्यहाँ गर्दाखेरि मलाई त्यसले एउटा अलिकति कन्फिडेन्स बढ्यो। अनि योपल्ट हामीले चाहिँ हाम्रो एनिभर्सरीको टाइममा अनि गर्न एउटा त्यसले पनि जोस पनि आयो
हो। होइन कन्क्लेभले पनि कस्तो हो भने कन्क्लेभले चाहिँ जहिले पनि स्पोर्ट्समा एजुकेसनलाई नजिक तान्छ क्या, एजुकेसनलाई नजिक तान्छ र इन्टरनेसनली एरिनामा के भएको छ त्यो तुरुन्तै नलेज हामीले सेयर गर्न पाउँछौँ। त्यस कारण हामीले कन्क्लेभमा जुन तपाईँले एउटा मेन्टरको भूमिका, एउटा मोडरेटरको भूमिका गर्नुभयो, त्यसमा भनौँ न हामीले एउटा कर्पोरेट सेक्टरबाट सूर्य नेपाल आयो जसले चाहिँ नि स्पोर्ट्समा इन्भेस्ट गर्न खोजेको खोजेछ तर पनि देशको रुल्स रेगुलेसनले नमाने गर्न चाहेन।
हाम्रो।
तर उसले भनेको छ नि मैले मेरो यो सिएसआरमा पऱ्यो भने म करोडौँ रुपियाँ चाहिँ नि खेलकुदमा लगाउन सक्छु भन्ने भयो होइन। त्यस्तै हामीले म्याराथन उता टिएस ठकुरी एउटा जसले चाहिँ नि नेपालगञ्जमा निरन्तर गरेको उहाँलाई एउटा प्लेटफर्म दियौँ होइन। उहाँले आज त्यो गर्दा गर्दा अहिले इन्टरनेसनल एउटा बोर्ड मिटिङ सुद्धा त नेपालमा ल्याइदिनु भयो भने स्पोर्ट्स टुरिज्महरूको पनि छ नि। त्यस कारण कन्क्लेभ चाहिँ जहिले पनि के गर्छ भने एउटा प्रोफेसन टच र एजुकेसनमा चाहिँ बाउन्डिङ चाहिँ गर्छ,
त्यसले राम्रै सानो भए पनि दुईजना मान्छेलाई चारजना मान्छेलाई भए पनि एउटा स्पोर्ट्सप्रतिको एउटा हेर्ने दृष्टिकोणमा त परिवर्तन त ल्याउँछ नि त।
परिवर्तन ल्याउँछ र नेपालमा पनि यस्तो यस्तो भइरहन्छ भनेर एउटा नेपालको पनि आर्काइभमा बसिरहन्छ, जरुरी छ।
त्यो जरुरी पनि छ नि त होइन। त्यसमा फेरि हामी कहिलेकाहीँ कस्तो भने अलि अलि इमोसनल हुन्छौँ, मान्छे धेरै हुँदैनन् कि सुन्ने मान्छे कम हुन्छन् कि भन्ने हामीलाई कहिलेकाहीँ डर पनि हुन्छ नि त। तर त्यसको भ्यालु चाहिँ के हो भन्ने कुरा चाहिँ यसै गरी हामीले त्यसको बढाउँदै लानु पऱ्यो होइन त।
त्यो
अब स्पोर्ट्स तपाईँले देख्दाखेरि खेल्दाखेरिको स्पोर्ट्स त आज त छैन नि त, इभेन्ट वाइज पनि त आज बिग पिक्चरमा छ नि त होइन।
बिग छैन
तपाईँसँग कति इन्भेस्ट तपाईँले गर्नुहुन्छ, तपाईँ कति कमाउनुहुन्छ भन्दा पनि कस्तो देखाउनुहुन्छ भन्ने कुराले पनि फरक पार्यो नि त।
एक्ज्याक्टली।
अब मलाई अर्को एउटा तपाईँसँग जोडिएको प्रसङ्ग चाहिँ ब्याडमिन्टनको जुन लेभलमा तपाईँहरू इन्भल्भ हुनुहुन्छ, जसरी तपाईँहरूले काम गर्नुभएको छ, तर त्यो लेभलको यो चाहिँ मैले एसोसिएसनको हिसाबमा भनेको। अब अहिले परिषदले अर्को तपाईँको चाहिँ एउटा कमिटी बनाइदिएको छ, तपाईँहरूको ब्याडमिन्टन सङ्घ दुईवटा प्यारलली सँगसँगै छ, एउटा सरकारी मान्यता छ, एउटा अन्तर्राष्ट्रिय मान्यता छ। तपाईँहरूले जे क्षमता तपाईँहरू राख्नुहुन्थ्यो तर त्यहाँ गएपछि तपाईँहरूले त्यो लेभलको काम त गर्न पाउनु भएको छैन, त्यो इन्भाइरोमेन्टमा तपाईँहरूलाई छैन। अनि त्यसले त कहाँ असर गर्छ भने अल्टिमेट हाम्रो खेलकुदलाई नै, ब्याडमिन्टनलाई नै असर गर्छ।
खेलकुदलाई ब्याडमिन्टनलाई गर्छ
त्यसले चाहिँ तपाईँहरूलाई कतिको चित्त दुखाउँछ?
होइन। मलाई त एकदम चित्त दुखाएको छ, किनभने हामी एसोसिएसनमा छ होइन, सबैभन्दा जिम्मेवारी त हाम्रो नै हो, एसोसिएसनको मेम्बरको जिम्मेवारी। हामी एसोसिएसनमा भएर पनि विभिन्न फेरि अरू अरू सङ्घ संस्थामा पनि छौँ। अरू अरू संस्थाभन्दा ब्याडमिन्टनकै होला, मेरो एकाडेमी पनि छ, काठमाडौँ जिल्ला पनि भयो, अरूमा पनि अम्पायरिङ पनि छ। तर हामी कर्पोरेट ब्याडमिन्टन भनेर पनि एउटा सुरुवात गरेका थियौँ क्या हामीले त्यो। अनि बुझेको मान्छे तपाईँले कहिले हुन्छ नि, तपाईँको मूर्ख यो साथीभन्दा होइन बरु विद्वान शत्रु एकदम राम्रो हुन्छ।
दुश्मन हो
त्यो चाहिँ मैले ब्याडमिन्टनमा फिल पनि गरेको छु क्या। कुनै कुनै चाहिँ यस्ता यस्ता साथीहरू छन् कि यति मूर्खहरू छन्, त्यसै आएको छ सङ्घमा क्या, कि आफ्नो कन्ट्रिब्युसन के। आखिर हुँदा हुँदा त्यो स्पोन्सरहरूलाई त नगरे, उसले गरेको दिपकले गरेको इभेन्टमा चाहिँ स्पोन्सर नदिए भनेर त्यहाँसम्म पनि पुगेका छन्। अनि त्यस्ता मान्छेबाट के एक्सपेक्ट गर्ने त होइन?
भनेको एउटा लेभल चाहिँ चाहिन्छ,
एउटा लेभल चाहिन्छ नि, लेभल चाहिन्छ र कन्ट्रिब्युट पनि गर्नु पऱ्यो नि। हामी झन् झन् 39 जना छौँ, एक एक लाख रुपियाँ मात्रै हाल्यो भने 39 लाख रुपियाँ हुन्छ। सरकारको मुख पनि ताप्नु पर्दैन, किनभने हाम्रो सरकार पनि त्यति धनी छैन नि त। हाम्रो जति बजेट आउँछ लिमिटेड बजेट छ र त्यो लिमिटेड बजेटमा बेस्ट म्यानेजमेन्ट गर्नुपर्छ।
प्रायोरिटी फरक फरक छ।
त्यसै कारणले त एसोसिएसन बनाएको छ। त्यो भनेको नन प्रफिट अर्गनाइजेसन हो र भोलिन्टियर काम गर्नु हो। न हाम्रो अध्यक्षले खान्छ, न महासचिवले खान्छ, न सदस्यले पैसा खान्छ, तलब पाउँछ। त्यस कारण निस्वार्थ भावना काम गर्ने र सक्यो भने के तिमीले रिसोर्स लगाउन सक्छौ, तिमीले टाइम दिन सक्छौ कि तिम्रो बुद्धि लगाउन सक्छौ कि अथवा तिमीले फाइनेन्सियली हेल्प गर्न सक्छौ, यस्ता मान्छेहरूको एउटा ग्रुप बनाएर एसोसिएसन बन्ने हो होइन।
हो नि,
त्यसै कारणले गर्दा तर अहिले चाहिँ कस्तो भने पार्टीको मान्छे भनेर राख्नुपर्ने होइन, कहाँ कुन ठाउँको मान्छे भनेर राख्नुपर्ने, दबाबमा राख्नुपर्ने, यस्तो झुन्ड भएको हुनाले
ग्रोथै हुन सकेन।
त्यो ग्रोथ हुन सक्दो रहेछ।
यो त फेरि खेलाडी मात्रै होइन नि त, खेलाडी, कोचिङ, अम्पायर, त्यो सिस्टममाथि नै त्यसले चाहिँ आक्रमण गरिरहेको छ नि। यो ग्रुपिजमले, यो चाहिँ के भने म त यसले गर्दा म नगर्ने, त्यसले गर्दा म नगर्ने, पोलिटिकल्ली तपाईँको गाइडेड हुने हुँदाखेरि त त्यो खेलमाथि नै, समग्र खेलमाथि नै त्यसले असर आजको दिनमा त हेऱ्यो भने छ नि त,
छ छ छ होइन, मैले मेरो ब्याडमिन्टनमा जुन कुरा देखाएको छ अर्को सङ्घमा पनि त्यही कुरा भइरहेको छ, अर्को सङ्घमा पनि त्यही कुरा नै भएको छ क्या होइन।
त्यही नै छ।
त्यस कारणले गर्दा यो टेन्यर होला अलिकति, जति आफ्नो टेन्यर छ एक वर्ष एउटा टेन्यर र दुईवटा टेन्यर गरेपछि सलक्क निक्लेर जानुपर्छ होइन।
त्यो बेटर हो।
जस्तै म रोटरीमा पनि छु, म रोटरीमा म अध्यक्ष कहिले हुन्छु मलाई थाहा हुन्छ। म अब यो म प्रेसिडेन्ट छ, प्रेसिडेन्ट इलेक्ट अनि प्रेसिडेन्ट अनि पास प्रेसिडेन्ट भनेपछि मेरो लाइन क्लियर छ।
हस् हस्।
यहाँ चाहिँ अलिकति त्यो क्लियर नहुने क्या है, अनि बस्नु पनि को हुन्छ भन्ने पनि थाहा नहुने। जस्तै उद्योग वाणिज्यसँग पनि अहिले प्रथम उपाध्यक्षलाई नै अध्यक्ष हुने भन्ने आउँछ नि, त्यस्तो भयो भने अलिक क्लियर हुँदो रहेछ।
अनि त्यसको लागि तपाईँको
र कुन संस्थामा चाहिँ राम्रो हुन्छ भने जुन संस्थामा तिनवटा प्रेसिडेन्ट काम गर्न सक्छ, जस्तै प्रेसिडेन्ट इलेक्ट, प्रेसिडेन्ट र पास प्रेसिडेन्ट, यो तिनवटा जहाँ कम्बिनेसन हुन्छ त्यो संस्था चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो चाहिँ कसरी त्यो पास्ट पूर्व अध्यक्ष भन्छ, पूर्व अध्यक्षलाई बाल मतलब नदिए जस्तो पनि गर्नु हुँदैन, किन उसलाई पनि बिचरा उसले त्यो सम्मान ल्याउनलाई त कति गरे हुन्छ र उसले कति च्यानल र पिआर डेभलप गरेको हुन्छ, त्यो उसँग सम्बन्ध राम्रो भयो भने त्यो पास्ट प्रेसिडेन्टले ठ्याक्कै त्यो आफ्नो रिसोर्सलाई प्रेसिडेन्टमा छोडिदिन्छ क्या।
कन्ट्रिब्युट गर्नेछ।
भनेपछि तपाईँले अस्ति कन्टिन्यू भइरहेको गेम अब फेरि कन्टिन्यू नै भइरहन्छ, किन उहाँ पनि सँगसँगै हुनुहुन्छ होइन, उहाँ बायाँपट्टि बसिरहेको हुन्छ, अर्को दायाँपट्टि बसिरहेको हुन्छ। अनि आउनेलाई पनि के हुन्छ, ए मेरो अध्यक्षले यो गरिरहेको छ, पहिलाको यो गरिरहेको छ, यस्तो ऊ त ठुलो युनिभर्सिटीमा सिकाए जस्तो हुन्छ।
सिक्ने एउटा मौका पनि छ।
अब हाम्रो चाहिँ पक्न त गइहाल्छस् नि, अब म त हो नि, म त हो नि भन्ने भयो।
नभए तँलाई ठिक पार्छु।
त्यो भनेको सानो त्यो एकदमै अनएजुकेटेड जस्तो लाग्छ क्या।
त्यो चाहिँ के इगो क्लास, हामी कहाँ एउटै सँगै हामी सँगै बसेर एउटा टिममा काम गरेर हुन्छौँ, अनि एउटा समय हुँदै गएपछि त्यहाँ चाहिँ डिस्प्युट हुने, अलग अलग चाहिँ एउटा खेमा बन्ने। हाम्रो खेलकुदमा त्यो खालको त एक्सर्साइज छ नि आज पनि, हेर्नु न।
छ, तर कस्तो भने त्यो फेरि सीमित मान्छे छ क्या, थोरै होइन, 100 जनामा 3-4 जना छ, त्यही 3-4 जना हाबी भएर बसिरहेको छ क्या।
त्यसैले त तपाईँ खेलमाथि चाहिँ अन्याय गर्छ नि त। अनि कति लेभलमा त हामी हाम्रो खेलकुदमा एउटा समस्या अर्को पनि छ, हामी प्रोफेसनली कम जान्छौँ, पर्सनली धेरै जान थाल्छौँ नि। जस्तो तपाईँ अब मन परेन भनेपछि तपाईँले गर्ने सबै काम, तपाईँले राम्रै काम गर्नुभयो भने तपाईँको बारेमा ब्याड बाइटिङ गर्ने होस् कि काहीँ तपाईँको बारेमा तपाईँले गरेको इभेन्टको आलोचना गरिदिने हो कि, हामी हरेक रूपमा उसको आलोचना गर्न थाल्छौँ। त्यो समस्या त त्यो सायद मलाई लाग्छ ब्याडमिन्टनमा पनि छ,
त्यो छ। अब होइन, अब अलिकति चाहिँ नि कस्तो भने देशको अलिकति इन्फ्रास्ट्रक्चर डेभलप भयो भने चाहिँ नि यो मलाई लाग्छ कम हुन जान्छ।
कम हुँदै जान्छ,
किनभने अहिले भनौँ न, अहिले ताइक्वान्डोको करातेको आफ्नो हल छ, उहाँहरू मजाले आफ्नो गर्नु भएको छ।
काम गरिराख्नु भएको छ।
अब भोलि प्राइभेट, अहिले त एसोसिएसनको छ, भोलि प्राइभेट 10वटा चाहिँ ताइक्वान्डोको खोल्ला, 10वटा चाहिँ ब्याडमिन्टनको भयो भने उसले आफ्नो भित्र बसेर आफ्नै रिसोर्स बनाएर खेलाडी तयार गरेर राख्छ। अनि गभर्मेन्टको जिम्मेवारी चाहिँ के हुन्छ भने टुर्नामेन्ट, जस्तै भनौँ न हामीले स्पोर्ट्समा पनि इको सिस्टम भन्छ नि, स्पोर्ट्स इको सिस्टम भनेर चाहिँ के हो भने यो टोलतिर एउटा ए फुचे सानो फुटबल खेलिरहेको छ, डङ्गा चौरमा खेलिरहेको छ, त्यसले खेल्दा खेल्दा त्यहाँ कहिलेकाहीँ लोकल क्लबको मान्छेहरू यसो गयो, ऊ त्यो फुचे त्यो भाइ ठिक, त्यसलाई वाच गर भन्छ, त्यसलाई वाच गर, राम्रो खेलेर अनि कुरा गर भन्छ, अनि टक्क ल्याउँछ, ए बाबु ल हाम्रो क्लबमा खेल भनेपछि उसको टोलबाट उसलाई निकाल, टोलबाट एउटा क्लबमा ल्यायो नि त।
हजुर हजुर,
क्लबमा ल्याएपछि ऊ खेल्ने ठाउँ हुन्छ, एउटा कोच हुन्छ, इन्स्ट्रक्टर हुन्छ, फिजिसियन हुन्छ, डाइटिसियन हुन्छ होइन त्यो। अनि त्यसपछि अनि जब त्यो खेल्न क्लबबाट खेल्न थाल्छ नि, क्लबबाट खेल्नु पछि अनि नेसनलको कुरा आउँछ क्या। अनि नेसनलले चाहिँ टुर्नामेन्ट टक्क नेसनल लिग होस् अथवा चाहिँ नेसनल गेमहरू भयो भने चाहिँ उसले त्यो क्लबबाट खेल्ने बित्तिकै ठ्याक्क त्यो खेलाडी वाचमा पर्छ। अनि त्यसपछि अर्को इको सिस्टममा के जान्छ भने यो मिडिया भन्छ, मिडिया र फ्यान क्लब भन्छ। जब उसलाई मन पराउनु थालेपछि उसको फ्यानहरू बढ्न थाल्छ, उसको फ्यानहरू बढ्ने बित्तिकै चाहिँ के हुन्छ त अनि अब उसमा स्पोन्सरहरू आउनु थाल्ने भयो। अनि गभर्मेन्टले पनि के हुन्छ त, यो गेम चाहिँ एकदम पपुलर भएको छ, उसलाई चाहिँ इन्फ्रास्ट्रक्चर बनाइदिनुपर्छ, उसँग यत्रो चाहिँ एसोसिएसन भएर आएको छ, त्यो सबै क्या ठ्याक्कै यताबाट घुमेर कहाँसम्म आउँछ सबै लिङ्क हुन थाल्यो भने चाहिँ नि त्यो गेमको फर्स्ट विकास हुन थाल्यो। हाम्रो त गेमै बुझाएको छैन, एकैचोटि जोसमा आएपछि नेताको नाममा वारेर गेम गरिरहेको छ, अर्को त्यो नेता छैन फेरि गएछ।
अर्कोपल्ट छैन।
त्यो एउटा चाहिँ साँच्चीकै दुःख लाग्ने छ। इन्डियामा चाहिँ नि कसो भने कुन गेम खेलेपछि कहाँ पुग्छ, कसरी आउँछ होइन प्रोसेसमा।
प्रोसेस चाहिँ प्रोसेस हुनु पऱ्यो तपाईँको चाहिँ। अनि फेरि के छ भने हामी एउटा जेनेरेसनमा एउटा प्लेयर आएपछि अब सक्यो हाम्रो काम भन्ने पनि काहीँ न काहीँ ठान्छौँ कि हामी प्रोसेसमा पनि अलिकति हामीले काम नगरेको होइन।
छैन छैन, प्रोसेसमा हाम्रो लाग्ने त एकदम गाह्रो पनि भएको छ।
जस्तो अहिले प्रिन्स दाहालले जुन खालको लेभलको एउटा चाहिँ हाइट नेपालको कन्टेस्टमा हेरौँ न, ओलम्पिकसम्म उसले खेल्न सक्यो भने त त्यो नेपालको लागि त एउटा ठुलो सम्पत्ति हो नि
ठुलो ठुलो हाम्रो लागि त एकदम ठुलो सफलता हो, ब्याडमिन्टनको लागि त झन् गर्वको कुरा नै हो त्यो।
होइन। तर अब सेकेन्ड प्रिन्स हामीसँग छैन नि त, या थर्ड प्रिन्स त हामीसँग अहिले छैन नि जुन त्यो लेभलमा गएर खेल्न सक्ने।
होइन, प्रिन्स जस्तो प्लेयर नआउने त होइन होइन, तर प्रिन्सको चाहिँ एक्स्ट्रा एफोर्ट चाहिँ छ क्या, किनभने प्रिन्स आफू मात्र नगएर उसको फ्यामिली नै त्यसमा इन्भल्भ भएको हुनाले फ्यामिलीले धेरै इन्भेस्ट गरिरहेको छ होइन, सुरुदेखि नै अहिलेसम्म पनि गरिरहेछ।
अच्छा, फ्यामिलीमा गरेछ
हामी एसोसिएसनले बरु हामीले धेरै गर्न सकेका छैन, उसलाई मिलाउने भने होला नेपाल ब्याडमिन्टन सङ्घ रामजी दाईहरूले कुरा गरेर उहाँलाई स्कलरसिपहरू मिलाउने खालको र यो वाइल्ड कार्डमा पढ्न सक्नेमा चाहिँ नि कुन कुन टुर्नामेन्टहरूमा चाहिँ जाने हो त्यसो हो।
वर्षौँ।
तर फाइनेन्सियली त हाम्रो ब्याडमिन्टन सङ्घले पनि प्रिन्सलाई गर्न सकेका छैन, उसको परिवारले गरेर यतिवटा नम्बर अफ टुर्नामेन्ट खेलेर, जस्तै उसले चाइनामा खेलेपछि होइन, उसले जुन चाइनामा एउटा टुर्नामेन्ट खेल्यो, एउटा फर्स्ट गेम हार्यो, सेकेन्ड गेममा उसले जित्यो, त्यसपछि उसको ठ्याक्कै आयो।
परिवारले नै गरिरहेछ।
अनि त्यसपछि उसले बङ्गलादेशलाई अर्कोलाई जितेपछि हाम्रो ठ्याक्कै मार्क्सहरू बढ्यो, पोइन्ट बढ्यो।
जुनियरमा तपाईँको चाहिँ वर्ल्ड ऱ्याङ्किङ नम्बर 1 हुनु भनेको त हाम्रो लागि त अब त्यो अब कहिले हुन्छ के थाहा र अब आउने दिनमा भनौँ न।
ठुलो ठुलो। त्यस कारणले गर्दा टुर्नामेन्ट चाहिँ सकेसम्म धेरै खेलिरहनु पर्छ होइन, पार्टिसिपेट गरिरह्यो भने बिस्तारै बिस्तारै नम्बर। हामीले सानोमा पढाएको छ नि यो खरायो र कछुवाको रेस होइन, अब खरायोले खास जित्न सक्छ सक्दैन, कछुवाले नै जित्छ क्या, किन निरन्तर जसले बगिरहने छ नि त्यो, जसले निरन्तर भयो ऊ अपडेट पनि भइरहेको हुन्छ, स्ट्रङ पनि भइरहेको हुन्छ र एउटा इन्डोरेन्स पावर पनि गएको हुन्छ।
कछुवाको यात्रा गरिरहेछ। अब देशभरि अहिले जुन खालको ट्यालेन्ट त छ होला, तपाईँ त हेर्नु भएको छ नि, तपाईँ देशको विभिन्न ठाउँमा जानुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ, तपाईँ लास्ट टाइम सुर्खेतमा पनि गएर गराउनु भएको थियो होइन, अरू अन्त पनि गएर गराइराख्नुहुन्छ।
अम्पायरलाई
ट्यालेन्टको चाहिँ हामीसँग के छ?
होइन, प्रतिभा त छ। अब खासै भन्दा त अलि मफसलमा बरु हलहरू एकदमै राम्रो बनिरहेछ होइन। अब त्यो बनिरहेकोलाई चाहिँ एउटा हामीले स्ट्रक्चर चाहिँ के दिनुपर्छ भने त्यो हाम्रो प्रोसेस के हो त, हामी स्कुलबाट छान्छौँ कि बच्चालाई क्लबबाट छान्छौँ कि होइन, बनाउनु त बनाएको छ नेपाल ब्याडमिन्टन सङ्घले क्यालेन्डरहरू बनाएको छ, तर अलिकति इम्प्लिमेन्टमा हाम्रो ढिला भइरहेछ होइन।
काम गर्न सकिरहेको छैन।
त्यो प्रोसेसबाट लिएर आएपछि एकचोटि हो क्या प्यारेन्ट्सहरूले चाहिँ नेसनलसम्म ल्याउने चाहिँ प्यारेन्ट्सको जिम्मा हो, त्यसपछि सरकार र सङ्घले हेर्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ सङ्घको कुरा
जस्तै इन्डियामा पनि त्यो एउटा नेसनलमा पर्ने बित्तिकै त्यो उहाँहरूको अर्गनाइजेसन छ नि, त्यो नेसनल ट्रेनिङ सेन्टरमा अब छिरेपछि चाहिँ नि अनि अब अनि उसले लिनु परेन होला, उसलाई एक्स्ट्रा खेलाउनु पऱ्यो भने चाहिँ नि अब आफ्नो ठाउँमा जाने हुन्छ होइन।
उसको बारेमा अनि टेन्सन लिनु परेन।
प्यारेन्ट्सले गर्ने भने चाहिँ त्यो एउटा टुर्नामेन्टमा जाने, कुनैमा सपोर्ट गर्ने। तर एकचोटि टुर्नामेन्टको एउटा लेभल पुगिसकेपछि चाहिँ अनि ऊ जुनै पनि इन्टरनेसनलमा जाँदा उसले एउटा न एउटा लेभल पुगिहाल्छ। प्री क्वार्टर, क्वार्टरमा पुगेपछि पनि पैसा छ, प्री क्वार्टरमा पैसा, त्यही अनुसारको भागभन्डा भइसकेको हुन्छ होइन। त्यस कारण संसारमा जति एउटा गेम खेल्दा पोइन्ट्स पनि बटुल्छ अनि पैसा पनि सुरु चाहिँ हुन थाल्छ।
योभन्दा पनि राम्रो गर्न सक्ने, हामीले ट्यालेन्टहरूलाई अझ चाहिँ ल्याउन सक्ने भनौँ न, प्रतिभाहरू अझ देखिन सक्ने हुनलाई चाहिँ सङ्घले फङ्सन गर्न नसकेको कारण, त्यसमा अलिअलि अहिले पोलिटिकल कारण, यो दुईवटा हुनुको कारण, यस्तो कुराले चाहिँ
होइन, छ अहिले त धेरै छ नि। अहिले त दुईवटा सङ्घ बनाएपछि अहिले चाहिँ नि अदालतले नयाँ बनाएकोलाई चाहिँ नि रोकिदिएको छ के अरे होइन। उसलाई चाहिँ अब
तर काम गर्ने सवालमा त्यसले डिस्टर्ब त गरिरहेको छ नि त, बारम्बार गरेर हुन्छ।
त्यसले डिस्टर्ब पुरै नै गर्छ, मेन्टली पनि गरिरहन्छ नि होइन।
कति लाग्ने तपाईँ लाग्नेलाई नि कति लाग्ने हुन्छ, यो चाहिँ पर्सनल लेभलमा गएर ठोकिने देखियो कि त्यसले चाहिँ खेललाई सपोर्ट गर्ने।
एकदम त्यो चाहिँ एकदम साह्रै नराम्रो छ। अब हामीलाई पनि त्यो कस्तो मलाई पनि यो पर्सनली हेर्दा यो अदालत जाने, यो कुरा झगडा गर्नेमा चाहिँ त्यो क्रिएटिभ मान्छेले झगडा गर्नु सक्दैन, बरु फिल्डै छोडेर जाने भन्छ।
होइन, तपाईँ फेरि वेस्ट हो नि त, तपाईँको फेरि टाइम पनि त वेस्ट हो नि। तपाईँ प्रायोरिटी के हुन्छ, तपाईँ कुनमा चाहिँ फोकस भइराख्नुहुन्छ, तपाईँ चाहिँ मुद्दा लडेर त्यहाँ बहस गर्न गएर होइन, के को लागि भने त्यही पद आफ्नो जोगाउनको लागि होइन, जहाँ चाहिँ फेरि भोलिन्टियरली तपाईँ काम गर्छु भनेर आउनु भएको छ होइन र।
हो, भोलिन्टियर काम गर्ने
यो फेरि हामी कहाँ एउटा तपाईँलाई के लाग्छ, तपाईँलाई लाग्छ त्यो फिल गर्नु छु, म चाहिँ कहिले काहीँ फिल गर्छु हामी कहाँ कम्युनिकेसनमा चाहिँ एकदम ठुलो इरर छ कि जस्तो, मतलब समस्या छ कि जस्तो लाग्छ मलाई।
होइन। मेन कुरा त हाम्रो मान्छे पढ्दै पढ्दैन नि। तपाईँले झगडा गर्ने प्रोफाइल हेर्नुहोस् न, प्रत्येक झगडा गर्ने प्रोफाइल हेर्नु कुन ब्याकग्राउन्डबाट आएको हुन्छ त्यत्तिकै थाहा हुन्छ। अहिले भनौँ न, अहिले देशमा अहिले जेनजीको प्रदर्शन भयो होइन, अब यो पोलिटिकल पार्टीहरू एकदमै करप्टेड भयो भनेको छ, स्थायी भएन भनेको छ, चेन्ज ल्याउनु खोजिरहेछ नि त। यो भनेको के हो त? अब अनि अब प्राइम मिनिस्टर छान्यो, अरू मन्त्री छान्यो, राम्रो मान्छे होइन भनेपछि जो समाजमा आफूले निरन्तर राम्रो पनि काम गरेको तर कुनै पनि प्रोफाइलमा पार्टी अथवा कुनैमा नपरेको मान्छेहरूलाई खास त रहेछ नि त। भने honesty is the best policy भनेर हामीले पढेको थियो नि त, खास त त्यो रहेछ नि। त्यस कारणले गर्दा एउटा राम्रो लिडर आयो भने त्यो सबै रिसोर्सहरूलाई चाहिँ नि जम्मा गरेर राख्छ कि। भनिन्छ नि लक्ष्मी र सरस्वती सँगै बस्दै बस्दैन। जोसँग ज्ञान हुन्छ होइन उसँग चाहिँ पैसा पनि हुँदैन, जोसँग पैसा हुन्छ उसँग ज्ञान हुनैपर्छ भन्ने पनि छैन, नहुनु पनि सक्छ। अनि जो अलिकति पाखुरा देखाएर गर्ने उसको बुद्धि हुँदै हुँदैन होइन। त्यस कारणले गर्दा त्यो पाखुरा पनि हुने तर उसको सोच राम्रो भएकोले चाहिँ नि राम्रो मान्छे छाने, ल तँ बस, तँलाई केही गऱ्यो भने म छु है, र तर राम्रो राम्रो कुरा गर है भनेर ल्याउने हो। त्यो भयो भने सक्सेस हुन्छ। सिम्पल मैले देखेको त मैले चाइनामा पनि गेमहरू गराउँछु, त्यहाँ पनि पोलिटिकल पार्टी छैन भन्दा युनिभर्सिटीमा किन नहुनु, छ नि, हाम्रो पनि छ। अनि आउँदैन त भन्दा त्यहाँ चाहिँ एउटा डिन हुन्छ र अर्को चाहिँ गभर्मेन्टबाट रिप्रेजेन्ट गरेको मान्छे हुन्छ, अनि उसले चाहिँ नि रिकमेन्ड गर्छ अरे यो एकदमै ब्रिलियन्ट स्टुडेन्ट छ, यसलाई चाहिँ पोलिटिक्समा लानुपर्छ भनेर उसले रिकमेन्ड गर्छ अरे। अनि राम्रो न कुनै पनि देशमा नराम्रो पार्टी नराम्रो त छँदै छैन होइन, त्यो व्यक्ति मात्रै नराम्रो हो नि, सिस्टम पनि त राम्रो हो नि, चाहे डेमोक्रेटिक होस् चाहे कम्युनिस्ट।
छैन नि। डेमोक्रेसी भन्दा राम्रो उत्तम भनौँ न, लोकतन्त्रको उत्तम के अरे विकल्प भनेको उत्तम लोकतन्त्र भन्छौँ नि हामी त। व्यवस्था त योभन्दा राम्रो अर्को अहिले देखिएकोमा त अर्को विकल्पै देखिँदैन नि, तर त्यसलाई हामीले के भने चलाउन जानेनौँ भन्ने कुरा छ।
तपाईँ ड्राइभर नराम्रो दियो पनि जतिसुकै राम्रो लग्जरी गाडी हो नि हालिदिइहाल्छ खाल्टामा।
के फरक हो? सही हो, त्यही नै हो।
हामी कहाँ भएको पनि त्यही छ। त्यस कारण राम्रो मान्छेहरू पनि छ, राम्रो मान्छे पनि छ, पहिचान गऱ्यो भने पैसा लगाउने पनि छ, टाइम दिने पनि छ। तर कस्तो नि एक दुईवटा हल्ला गर्ने मान्छेले नै त्यो सर्फेस बिगारे बिगारे भएर उसलाई त्यो आउनै मान्दैन, मान्नै मान्दैन।
फेरि अनि त्यस्तो मान्छे आउने हो, मैले त्यही भन्न खोजेको। त्यो एउटा असल मान्छे या एउटा काम रिजल्ट देखाउन चाहने मान्छे त यस्तो डिस्टर्बेन्सबाट त फेरि ऊ त फ्रस्ट्रेट पनि त हुन्छ नि होइन, कति दिन गर्ने, के को लागि गर्ने, अल्टिमेट त त्यो पनि आउँछ नि
मलाई लाग्छ यो डेभलप गर्ने हो भने अनवान्टेड एडभाइस क्या, मैले तपाईँसँग एडभाइसै मागेको छैन, किन मलाई बेकार एडभाइस दिने, ए दिएको छ दिएको त्यो अनवान्टेड एडभाइस एडभाइस त्यही भएर बिग्रिने पनि रहेको छ।
दिइराख्ने। सबैभन्दा सजिलो काम हो नि त त्यो चाहिँ। आफ्नो फेरि हाम्रो त आफ्नो कामसँग मतलब कम हुन्छ, अर्काको काममा बढी मतलब राख्छौँ भन्छ नि हाम्रो नेपालीहरूको अलिकति आदत छ होइन।
त्यो सबैभन्दा बेस्ट रहेछ क्या संसारमा, कुरा काट्ने जस्तो आनन्द चाहिँ केही होइन।
सजिलो केही हुँदैन, टाइम गएको पनि थाहा हुन्न होइन,
म त कहाँ, म त अर्का कुरा गर्छु, त्यसले यसो गर्यो, त्यो अर्का कुरा काट्ने हो, म त काट्दिनँ भने काटिरहेको छु फेरि।
भन्ने आफू चाहिँ काटिरहने फेरि।
त्यो चाहिँ बेस्ट टाइम हुने रहेछ।
अनि तपाईँले चाहिँ आफ्नो करियरमा एउटा तपाईँले स्वीकृति पदक पनि पाउनुभयो होइन त, त्यो पनि त एउटा बेस्ट मोमेन्टभित्र पर्छ, सरकारले दिएको तपाईँलाई।
हो हजुर, त्यो चाहिँ नि एकदमै राम्रो लाग्यो त्यो चाहिँ नि मलाई। सरकारले दियो मलाई नि। हामी एउटा टोलमा एउटा प्रोग्राम भइरहेको थियो क्या त्यो बेलामा नि, बानेश्वरमा एउटा समूहको एउटा समूह भइरहेको थियो। मलाई एउटा आर्मीको हाम्रो सुमन खड्का भन्ने कर साहबले फोन गरेर, ए दीपक तेरो नाम मैले देखेँ, तैँ हो त्यो भन्नु, ब्याडमिन्टनको भने।
ब्याडमिन्टन त पक्कै हो।
होला फेरि खेलाडी भनेर लेखाएर रहेछ, अनि त्यो पछि चाहिँ करेक्सन गर्न आउनु भनेर भयो। अनि त्यो चाहिँ साँच्चीकै त्यो दाइले नै, आर्मीको दाइले नै भने भएर पनि अनि पछि हो रहेछ भन्दा चाहिँ नि त्यही विभिन्न कन्ट्रीमा होइन त्यत्रो टुर्नामेन्ट खेलाएर आएको भएर चाहिँ नि एउटा कदर नै पाएको जस्तो लाग्यो एकदमै।
त्यो पनि एउटा राष्ट्रले तपाईँलाई दिएको एउटा ठुलो सम्मान हो नि होइन, राष्ट्रपतिको हातबाट लिनुभयो।
हो हजुर,
यस्तै यस्तै कुराले चाहिँ मान्छेलाई खुसी बनाउँछ अनि तपाईँ यसमा रहिरहन सक्नुहुन्छ।
र त्यो होला भने त्यही होला।
अब अर्को एउटा तपाईँको बारेमा, तपाईँको चाहिँ जमानामा अब त्यो मलाई वर्ष याद छैन, सधैँ सुकिला भन्ने एउटा आर्टिकल जसमा तपाईँको अनिल शाह, भुवन केसी, अरू तपाईँ हुनुहुन्थ्यो होइन, तपाईँहरूको एउटा फोटो
ए हो, ए त्यो सुब्रत आचार्य दाइले हो, कान्तिपुरबाट निकाल्दा।
शुक्रबार साप्ताहिकमा तपाईँको छापेको थियो।
हो हो
सधैँ तपाईँ उत्तिकै भनौँ न, हामीले देखेदेखि तपाईँ सधैँ फर्मल, अलमोस्ट टाइम फर्मलमै देख्छौँ, इन्फर्मल त मैले एकदम कमै देखाएको छु। सधैँ त्यो लेभलमा आफूलाई मेन्टेन गरेर हिँडिराख्न चाहिँ तपाईँले के कुराले तपाईँलाई प्रेरित गर्ने
होइन यस्तो भयो, म चाहिँ होटल म्यानेजमेन्ट पढेको भएर त्यो म टोटली चेन्ज भएँ कि।
हो? तपाईँ त्योभन्दा अगाडि फरक हो?
किन होटल त्योभन्दा अगाडि फरक, मलाई त यो फर्मल त्यति लाउने त खास थिएन।
त्योभन्दा
तर होटल म्यानेजमेन्ट पढ्दा चाहिँ नि कस्तो भने म साउथ इन्डियामा पढेको, बेङ्गलोरमा पढ्दा अनि हामी इन्टर्न गर्न जाँदा अथवा चाहिँ हामीलाई चाहिँ त्यो कहिले काहीँ पठाइरहन्थ्यो क्या होटलबाट पढाउँदा।
हजुर, अह
अनि हामी चाहिँ अलिकति गोरो मान्छे अनि अग्लो मान्छे होइन, सलक्क परेको हुँदै भयो।
अह अह
अब उनीहरू चाहिँ साउथ इन्डियामा चाहिँ अर्कै खालको फिचर हुन्छ।
अह
अनि यिनीहरू चाहिँ अलिकति सलक्क सलक्क परेको छ, यिनीहरूलाई चाहिँ फ्रन्ट अफिस राख भन्छ क्या होइन, अगाडि अगाडि जो जहाँ चाहिँ गेस्ट आउने अगाडि चाहिँ देखिने ठाउँमा राख भन्छ।
अह अह देखिने ठाउँमा।
अनि त्यही भएर यस्तो लुगा लाएर आएछ, यस्तो गर यस्तो गर, यो होइन अटायर पनि हामीलाई भन्छ, पढाउँदा पनि भन्छ क्या, 1 नम्बर कोट यो हो, 2 नम्बरको कोट यो हो, यस्तोमा यसरी लाउनुपर्छ, त्यो सबै सिकाएको भएको हुनाले त्यही अनुसार सिक्यो होइन। त्यो 3-4 वर्ष त्यता बस्दा बस्दा त्यही भयो।
आदत नै भयो चाहिँ।
अनि बिस्तारै बिस्तारै अनि फर्मलतिरै गयो, अनि कलेजतिर पनि पढाउनु पनि थालियो। अनि यसो गर्दा आइडेन्टिटी जस्तै भयो।
अहिले त त्यो आइडेन्टिटी जस्तो भयो होइन? तपाईँलाई इन्फर्मलमा देख्ने मान्छेहरू चाहिँ आज यस्तोमा भन्ने स्थिति त भइसक्यो नि अहिले त। हामीले पनि त्यो नेचुरल लाग्छ, तपाईँ यो ड्रेसमा आउँदा एकदम नेचुरल लाग्छ होइन? इन्फर्मलमा तपाईँलाई देख्यो भने चाहिँ अलिकति आज चाहिँ बाहिरबाट आउनुभएछ कि क्या हो भन्ने फिल हुन्छ।
अनि फेरि इभेन्टमा पनि त्यस्तै हुन्छ नि, हाम्रो त चोरदेखि पुरै अब एमडीसँग चेयरम्यानसँग पनि गर्नुपर्ने हुन्छ, कस्ता कस्ता मान्छे हुन्छ इभेन्टमा है। अनि अब धेरै जस्तो जहिले पनि फर्मल मिटिङहरू नै भइरहेको हुन्छ, त्यसको कारणले गर्दा पनि त्यस्तो हुँदो रहेछ।
अब तपाईँ सबै फिल्डमा हुनुहुन्छ भनौँ न, ब्याडमिन्टनको सबैतिर सबै साइडमा हुनुहुन्छ, इभेन्ट म्यानेजमेन्टमा हुनुहुन्छ। अब तपाईँलाई आफूलाई गर्न मन लागेको चिज चाहिँ मैले अहिलेसम्म यो चिज चाहिँ गर्न पाएको छैन, यो चाहिँ एकचोटि मलाई गर्न मन छ, या इभेन्ट साइडमा होस् या अरू कुनै पनि तपाईँलाई आफैले चाहिँ भनौँ न नेक्स्ट तपाईँले नेक्स्ट यो चाहिँ मलाई गर्न मन थियो यार भनेर गर्न बाँकी रहेको चिज चाहिँ केही छ कि छैन त?
अनि अलिकति म्युजिकमा इन्ट्रेस्ट थियो त्यो, मलाई चाहिँ गिटार सिटार बजाएर यसो मजाले गीत, त्यो गिटार चाहिँ छ खै त्यो तबला पनि छ, गिटार पनि ल्याएको छ, छोराले चाहिँ अहिले सिक्दैछ।
त्यो त घरमा छ नि, तपाईँ गिटार त राख्नु भएको छ।
तर मलाई त्यो गिटार बजाएर गीत गाउने उयो छ साथी च्याम होइन, साथीसँग मिलेर भने त्यो एकदम मजा लाग्छ।
भनेको छोरा भने हाम्रो कोगोले खेलिरहेको छु चाहिँ, के सिकिरहेको छु चाहिँ।
पोगोले पोगोले सिकिरहेछ होइन, सिकिरहेछ, अलिअलि बजाउँछ, उसको दाईहरूले बजाउँछ होइन, त्यही आउँछ। त्यो चाहिँ एकदम मन लाग्छ मलाई त्यो भयो।
ए ए त्यो चाहिँ एउटा छुटिरहेको छ त्यो पाटो चाहिँ,
अनि त्यो चाहिँ नि सानोमा चाहिँ नि गरे पनि त्यसपछि फेरि कहाँ खेलकुदमा लागेर सबै त्यो मन लाग्यो।
त्यसमा टाइम दिन पाइएन।
अनि अब मलाई अहिले अब चाहिँ एउटा लागिरहेछ अब स्पोर्ट्सको हाम्रो हेर्ने भने जस्तै टेबल टेनिसमा पनि होइन पुरुले गीत गाउँछ होइन, अर्को उता उता फेन्सिङको मुरली गाउँछ, एउटा चाहिँ स्पोर्ट्स कन्सर्ट चाहिँ एकदम गर्न मन लागिरहेछ। किन हाम्रै खेलाडी हाम्रै खेलाडीहरूले होइन, हाम्रै अफिसियलहरूले चाहिँ एउटा म्युजिकल प्रोग्रामहरू डान्स गर्ने त छँदैछ, हामीले अवार्ड सेरोमनीमा देखाएको छ होइन, त्यो एउटा पनि एकदम गर्न मन लागेको छ।
स्पोर्ट्सकै स्पोर्ट्सको लागि राखेर। ओके, छँदैछ हामीसँग।
अब त्यो चाहिँ सुरु गर्नु एनआइबाइक तर्फबाट गर्ने।
ए त्यो चाहिँ अब एनएनआइपिएलले नै गर्ने हो कि? ओके, केही न केही डिफ्रेन्ट डिफ्रेन्ट आइडिया चाहिँ तपाईँको दिमागमा चल्न चाहिँ चलिरहेको हुन्छ।
चलाउनु पर्छ, नभए त बाँच्दै यहाँ बिर्सिहाल्छ नि मान्छेले फेरि।
रिग्रेट चाहिँ तपाईँलाई केही कुरामा छ कि छैन कहिले? यो चिजमा चाहिँ मैले बढी टाइम वेस्ट गरेर मैले चाहिँ भनौँ न यता भन्दा अरू चिजमा लागेको भए हुन्थ्यो भन्ने खालको कुनै कहिले आएको छैन?
त्यस्तो पनि आएको छैन, त्यस्तो पनि आएको छैन, लागेको छैन जस्तो लाग्छ।
अनि अर्को एउटा कुरा, जस्तो तपाईँ त इभेन्ट म्यानेजमेन्टमा काम गर्दाखेरि त तपाईँ त टिममा काम गर्नुपर्छ नि होइन? तपाईँको नेचर र तपाईँसँग भएको साथीहरूको नेचर मिल्छ भन्ने छैन, प्रायोरिटी पनि फरक हुनसक्छ, पर्सनल तपाईँको चाहिँ कहिलेकाहीँ इगो टसल पनि हुन्छ होला। त्यो टिमलाई म्यानेज गर्ने या टिमसँग काम गर्ने चाहिँ तपाईँको कसरी गर्नुहुन्छ तपाईँ?
होइन, यसो अलिकति समय काम गर्दै गएपछि त्यो आफै छुट्टिँदै जाँदो रहेछ, त्यो आफूलाई भेडा भेडाको सङ्गत हुने रहेछ होइन, काग कागको बगुला बगुला जस्तो हुने।
अँ अँ
मेरो यहाँ टिममा पनि म एकदमै त्यो अल्कोहल रहित मान्छे होइन, टिटोटोलर भन्छ नि, त्यो चिया मात्रै खाने। मेरो अफिसमा झन् झन् 95% त्यस्तै खालको, रक्सी नै नखाने, चुरोटै नखाने, अहिले अलि फाटाफुटा कुनै कुनैमा छ, त्यस्तो हुँदो रहेछ।
अँ
र एउटा चाहिँ कस्तो कुरा हुँदो रहेछ भने अहिले सँगै काम गरेको पनि धेरै वर्ष भइसक्यो होइन, धेरै वर्ष भएपछि मेरो कुन बेला म रिसाउँछु उनीहरूलाई थाहा छ।
अँ
इभेन्टमा मैले मुख पनि छाड्छु भन्छ होइन, मलाई त त्यति थाहा पनि हुँदैन, एकचोटि झनक झनक रिस उठ्छ। अब दिपक सर यो बेला रिसाउँछ, यो बेला यसो गर्नुपर्छ, यो बेला यसो गर्नु, र मैले आधी मात्र कुरा भन्दा नि उनीहरूले पुरै पनि बुझिसकेका हुन्छ होइन।
बुझिसकेको हुन्छ।
त्यो चाहिँ साँच्चीकै रहेछ टिम वर्कमा, किनभने त्यो तपाईँको नेचर थाहा पाएपछि के भने तपाईँको इन्टेन्सन अर्कै हो होइन, अब त्यो नेचरले एक्सप्रेसन गर्ने अर्कै हो भन्ने चाहिँ हुँदो रहेछ।
अनि त्यो पछि त्यसमा चाहिँ रिभ्यू गर्ने, यो चिज चाहिँ मैले अलिकति बढी गरेँ या तिमीहरूले के छ तिम्रो फिडब्याक, त्यो चाहिँ हुन्छ।
ए हुन्छ, हाम्रो एउटा इभेन्ट सकिने बित्तिकै एउटा सानो पार्टी जस्तो हुन्छ होइन, सबैजना बस्यो रिल्याक्सले खायो, अनि कसैलाई केही गाली गरिरहेछ भने केही एक्सक्युज गर्ने कुराहरूदेखि लिएर यो राम्रो कुरा थियो, राम्रो कुरा र सफल भएको कुरा चाहिँ नोट गर्दै जान्छ, अनि जरुरी छ टिममा।
ओके, त्यो सबै चिज जरुरी चाहिँ छ यो टिम बोन्डिङको लागि। तपाईँसँग काम गरेको मान्छेहरू आज त हेऱ्यो भने हामीले थुप्रै विद्यार्थीहरू नेक्स्ट लेभलमा पुगिसक्नु भएको छ, कति त बाहिरै जानुभयो होला होइन? उहाँहरूसँग भेटघाट हुँदाखेरि
ए छ अहिले 5 स्टार होटेल 4 स्टार होटेलमा अलमोस्टमा गयो भने सबै आफ्नो स्टुडेन्ट छ जहाँ पनि, अलमोस्ट अल।
है,
यो अहिले काठमाडौँमा भएको त स्टार होटलमा सबै कि त्यो रेस्टुरेन्टमा हुन्छ, कि फ्रन्ट अफिसमा हुन्छ, कि त्यही इभेन्टै हेरिरहेको हुन्छ है, त्यस्तो त्यो चाहिँ छ।
फ्रन्ट डेस्कमा त्यो बेला चाहिँ कतिको
त्यो बेला एकदम मजा आउँछ है, क्या फुर्ती लाग्छ क्या। अनि दिपक सरको स्टुडेन्ट भनेपछि होइन, अरूले नि ए चिनिरहेको सर भन्ने हुन्छ, अनि च्याट्ट बस्नु सर कफी खाउँ भन्छ, त्यो एउटा पनि अनि त्यो प्रेज पनि हो नि होइन।
आफूले कमाएको चिज चाहिँ त्यही हो।
आफूले कमाएको चिज त्यही हो, सोल्टीदेखि लिएर हायात यता म्यारिएटमा सबैतिर नै छ।
अब हामी अन्तिम अन्तिममा छौँ। अब मैले सकेसम्म धेरै पाटो तपाईँसँग जोडिएको भए भएर सकेसम्म सबैभन्दा बढीभन्दा बढी कुरा लिने कोसिस चाहिँ गरेँ, तर अब यति गर्दा नि कहिलेकाहीँ त केही न केही पाटो त छुटिरहेको हुन्छ फेरि।
होइन, अब यो अहिले बन्द, यो अहिलेको सिचुएसनले गर्दा हाम्रो एउटा राम्रो इभेन्ट छुटिरहेछ क्या।
हजुर।
जस्तै अहिले हामीले स्पोर्ट्समा यो काठमाडौँ ल क्याम्पस हाम्रो युवराज सङ्ग्रौला सरसँग मिलेर स्पोर्ट्स यो सम्बन्धी स्पोर्ट्स लको एउटा हामीले सिम्पोजियम गर्न लाग्यौँ क्या। जस्तै अब नेपालमा अहिले यति स्पोर्ट्स छ, यति स्पोन्सरहरू पनि छ, खेलाडीहरू पनि नेपाली खेलाडीहरू पनि इन्टरनेसनलमा कन्ट्र्याक्टमा खेल्न थालेका छन् होइन, फ्रेन्चाइज लिगहरू सुरु भइरहेछ। त्यो कारणले गर्दा स्पोर्ट्स ल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। न त चाहिँ के हुन्छ भने हाम्रो खेलाडीहरूलाई अथवा यहाँ सिग्नेचर गरेर यहाँ गर्ने, कहाँ गर्ने, अब यहाँ पल्टा यहाँ गर, त्यति हो, केमा गरिरहेको पनि थाहा छैन।
केमा गरिरहेको छु चाहिँ थाहा छैन।
त्यस कारण मैले अस्ति हाम्रो सुभाष भाइलाई पनि भनेँ, सुभाषलाई पनि, सुभाष तिमीले यत्रो हेरिरहेको छौ होइन, पनि हाम्रो खेलकुदसँग एसोसिएट भएर अनि अब अलिकति साम्बाको नि हेरिरहेको छ नि त, मलाई अस्ति मन पऱ्यो, मैले सँगसँगै गएर एकछिन हेरेँ साम्बालाई त्यहाँ यामामा लगेर एउटा ब्रान्ड उसले इनागुरेट गरेको, त्यो एकदमै हाम्रो लागि एकदम ठुलो राम्रो कुरा हो क्या, एउटा खेलाडीलाई चाहिँ नि एउटा कर्पोरेट हाउसले इन्डोर्स गर्नु लागेको हो यस्ता। तर अब कतिलाई थाहा छैन, कतिलाई अलमोस्ट धेरै मान्छेलाई के थाहा छैन भने स्पोर्ट्समा लाग्नेहरूलाई सुदूरपश्चिम युनिभर्सिटीले स्पोर्ट्स ल भनेर पढाइरहेछ, अहिले 6 सेमिस्टरमा स्टुडेन्ट भइसक्यो होइन, मध्य प्रदेशले 3rd सेमिस्टरमा उसले ल्याइसक्यो। भनेपछि यो आउट यो प्रोडक्ट निक्लेपछि त यो त ग्लोबली बिक्छ क्या हाम्रो स्टुडेन्ट, हाम्रो यो होइन। र हाम्रो देशमा पनि स्पोर्ट्स लसँग रिलेटेडहरू कुराहरू एकदमै इम्प्लिमेन्ट चाहिँ हुने छ। जस्तै भनौँ न कुनै एउटा स्पोर्ट्सको स्पोन्सरको कन्ट्र्याक्ट गर्दा के के कुराहरू राख्नै पर्ने हुन्छ होइन, अर्गनाइजरले के हेर्छ, स्पोन्सरले के हेर्छ होइन, त्यो ट्राई पार्टी होइन, दुई पार्टी कति गर्ने त्यो, र अर्को खेलाडीहरूले पनि कसरी बाउन्डिङ गर्ने, क्लबहरूले कसरी बाउन्डिङ गर्ने। अहिले हामीले विभिन्न खालको उसलाई स्पोन्सर पनि खोजिरहेको छौँ क्या, स्पोन्सर खोजेर एसोसिएसनलाई, जस्तै हामीले ठुल्ठुलो मेजर गेमको पनि स्पोन्सर खोजिरहेको छौँ। त्यस कारण हामीले स्पोन्सर र एडभर्टाइजिङ एजेन्सी र एसोसिएसनलाई कसरी जोड्ने र यस्ता खालको स्पोर्ट्स ल आएको खण्डमा चाहिँ नि सबै हुन्छ। अहिले हेर्नु न, यस्तो नराम्रो लाग्छ कि त्यो पाटन उच्च अदालतमा अलमोस्ट सबै हाम्रो एसोसिएसनको मान्छे त्यहाँ जम्मा हुँदो रहेछ। आज कसको मुद्दा बनाएको छ, कहिले परिषदको, कहिले चाहिँ ओलम्पिकको बनाएको छ, कुनै सङ्घ सङ्घको बनाएको छ, हेर्नु कति नरमाइलो क्या त्यो। कहाँ चाहिँ नि फिल्डमा ग्राउन्डमा हुनुपर्ने मान्छेहरू होइन, कहाँ कहाँ चाहिँ नि एउटा हुनुपर्ने समय त्यहाँ गएर, यो त एकदमै नराम्रो छ।
समय जति त्यहाँ खर्च गरिरहेछ।
त्यस कारणले गर्दा स्पोर्ट्स लमा कति कुराहरूको मिसकन्सेप्ट पनि छ, पढेको पनि छैन, उसले रे भनेकोमा हुन्छ
त्यसको लागि चाहिँ तपाईँहरूले यो यसले अहिले गर्दाखेरि अलिकति त्यसले असर गर्यो?
एकदमै यो अहिले असर गर्यो, नत्र चाहिँ नि हाम्रो लगभग लगभग यही विक नै होइन, हिजो हुनुपर्ने थियो।
ए प्लान चाहिँ छ। ए ए हजुर,
त्यसमा चाहिँ नि अहिले स्ट्रङली स्पोर्ट्ससँग लमा पढेको उहाँको प्रेजेन्टेसन थियो।
ओके।
अनि यो सकेको 6 महिनामा चाहिँ इन्टरनेसनल एउटा कन्फरेन्स क्या स्पोर्ट्स सम्बन्धी लको एउटा गर्नु पनि खोजिरहेको थियो।
त्यो सिम्पोजियममा चाहिँ हामी को को कसरी पार्टिसिपेटहरू कसरी चुज गर्ने?
अनि एउटा पार्टिसिपेन्ट त हामीले सङ्घ चलाउनेहरूको एउटा रिप्रेजेन्ट हुन्थ्यो होइन, प्लेयरहरूको एउटा हुन्थ्यो, र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीसँग पनि एउटा स्टेक होल्डर भएर बस्थ्यो, र पत्रकार स्पोर्ट्ससँग पत्रकार भयो, र स्पोर्ट्ससँग लमा इन्भल्भ भएको राष्ट्रिय खेलकुद परिषदका, ओलम्पिकका होइन, र इन्डिभिजुअल लयरहरूलाई पनि बोलाउने
सङ्घकै लयरहरू पनि होला कतिको।
अनि नेपालको संविधान अनि खेलकुद ऐनहरू कसरी छ, कसरी चलायमान छ, सङ्घहरूको कुरा, त्यो कुराहरू चाहिँ नि सब त्यसमा मन्थन गरेर होइन, एउटा इन्टरनेसनल प्र्याक्टिसमा कस्तो हुन्छ त, भोलि ड्रग्सकै कुरा होला, कुन कुराहरू होइन, ड्रग्स सम्बन्धी एउटा इस्यु आयो भने त्यसले खेलाडीदेखि लिएर होइन स्पोन्सर सबैलाई पेनिट्रेट गर्छ नि त, हो त्यस्ता कुराहरू कुरा
त्यो चाहिँ हामी यो चाहिँ गर्ने माइसले
माइसले चाहिँ इभेन्टको सबै डिजाइन गर्ने, अर्गनाइजर चाहिँ नि ल कलेज, हामी चाहिँ इभेन्ट डिजाइनर, अनि हामीले चाहिँ नि एनएनआइपिएलाई खेलकुद पत्रकारलाई चाहिँ नि उनीहरूलाई चाहिँ एउटा सपोर्टिभ पार्टनरको रूपमा होइन, स्टेक होल्डरको रूपमा चाहिँ नि आबद्ध गर्न खोजेका छौँ, ताकि एकैचोटि स्प्रेड होस् होइन, बढीभन्दा बढी
यसो ए ओके ओके, बढीभन्दा बढीको मान्छेमा सम्बन्धित त्योसँग सम्बन्धित रिलेटेड मान्छेहरूका पुगोस् भन्ने छ।
रिलेटेड मान्छेहरू। तर त्यो गर्छौँ, त्यो एउटा राम्रो सुरुवात भएछ।
भनेको दसैँ अगाडि या पछाडि?
अब पछाडि हुने भयो, अब दसैँ पछाडि हुन्छ।
पछाडि हुने। अब व्यक्तिगत रूपमा चाहिँ यो त यो एउटा तपाईँले चाहिँ स्पोर्ट्सको लागि एउटा इनिसिएसन लिनुभयो, व्यक्तिगत रूपमा चाहिँ अरू केही योभन्दा थप गर्न चाहेको चिज चाहिँ?
एउटा म्युजिकको कुरा भयो, एउटा चाहिँ अरू त्यो बाहेक पनि अझ रहर पुरा गर्न या यो चिजमा चाहिँ मैले काम गर्न अझ बाँकी छ भन्ने लाग्ने त्यस्तो केही?
होइन, लाग्न त कस्तो भने हामीले चाहिँ नि सुशासनको चाहिँ नि एउटा सधैँ चिन्ता हुन्छ होइन। अब होला नि त, अब राम्रो होला भन्ने गयो, जहिले पनि राम्रो होला भन्ने गयो। यहाँ चाहिँ नि सबै ट्रायलमा आइरहेको छ स्पोर्ट्समा चाहिँ नि होइन। स्पोर्ट्समा चाहिँ ट्रायल एन्ड एरर भएर सेम कुरा रिपिट भइसकेको छ क्या। तपाईँ 1देखि 20सम्म पुगिरहेको छ, नयाँ आउँछ फेरि एकबाट सुरु गर्यो, उसले 20बाट चाहिँ बरु 19सम्म आयो, 18सम्म आयो, फेरि अनि झट्ट जाने हुनुपर्नेमा चाहिँ नि कहाँबाट एन्डिङ भएको छ त्यो चाहिँ नि नभएको हुनाले सधैँ ब्याकवर्ड छ क्या होइन।
फेरि जिरोबाट सुरु हुन्छ, अगाडि बढोस्,
सदस्य सचिवहरू पनि आउनुहुन्छ होइन, अनि सदस्य सचिवलाई आउँछ, अनि त्यही अनि फेरि त्यो सदस्य सचिवलाई वरिपरि उसकै मान्छेले मात्रै घेर्छ क्या, अरू मान्छेलाई पहिला पहिला त उहाँहरूलाई को को मान्छे छ भनेर मिटिङ बोलाउने बोलाउने गर्छन्, अनि पछि बिस्तारै के भन्छ त्यो हराउँदै जाँदो रहेछ क्या।
फेरि जिरोबाट सुरु गर्ने।
त्यही वरिपरि चार जसले उसको प्रेज गरेको छ, ताली बजा सरले एकदम राम्रो गर्नुभएको छ भनेपछि खुसी भयो, प्रेज भयो संसारमै।
मान्छे फेरि प्रेसको भोको हुन्छ भन्छ नि होइन।
त्यो एउटा एकदमै खतरा छ
यो चाहिँ हामी कहाँ अलिकति हामीले कल्चर डेभलप गर्न नसकेर हो कि सायद
नसक्यो। किनभने हेर्नु न, दसौँ गेम अहिले भएको भए कति प्लेयरहरू त्यो टप लेभलमा ट्याक्क तयार भएर बसेको छ क्या।
बसेको थियो,
अब उसको एज पनि गयो, खत्तम हो क्या, खत्तम नै भयो, खेल्नै नसक्ने भएन।
उसले अब खेल्न सकेन, अब त्यो पछि त खेल्न सकेन। अब यो वर्ष पनि होला जस्तो देखिँदैन त।
यो त गर्नै पर्ने हो क्या, किनभने म पनि हेरेर आएँ होइन, सुदूरपश्चिममा गएर यति राम्रो त्यहाँको सदस्य सचिवले एकदम राम्रो काम गर्नुभएको छ बिचरा होइन।
हाम्रो दीपक सिंह पहिला, अहिले अर्कै हुनुहुन्छ
होइन होइन, हाम्रो पहिलाको
भनेको कर्णालीको भन्नुभयो तपाईँले?
कर्णाली बिएम सञ्जयलाई उहाँले त्यो गरेर उहाँको अथक परिश्रम हो बिचरा, डेडिकेटेड पनि एकदमै लागेर गर्नुभयो।
ए हाम्रो बिएम सन्ज्याल। हो हो,
कर्णालीमा त्यस गएको पनि थियो नि होइन
हामी त उहाँसँग एकचोटि साँच्चै एउटा हामी त्यही बेलामा थियो नि त होइन, एकचोटि तपाईँ एउटा प्रोग्राममा हामी एउटा प्रोग्राममा जाँदाखेरि ओहो मलाई त्यो सम्झना आयो ल, हामी माथि गएर जाडो भएर के त आगो तापेर।
हामी। ए डाँडामा होइन, त्यहाँ आएको हो। हेर्नु न कस्तो इन्फ्रास्ट्रक्चर बनाएको छ होइन। त्यो ठाउँ भइदियो भए नेपालको एउटा टुरिज्म होइन, स्पोर्ट्स टुरिज्म पनि हुन्थ्यो।
त्यो त गजबै लोभ लाग्दो छ।
तपाईँले उसमा हेर्नुभयो भने थाइल्यान्डमा हेर्नु न, उसको मिनिस्टर नै चाहिँ स्पोर्ट्स एन्ड टुरिज्म मिनिस्टर छ होइन। हाम्रो चाहिँ नि युवा त खेलकुद क्या, कि खेलकुद भनेको युवाले मात्रै खेल्ने हो, बुढाले चाहिँ खेल्दैन, बच्चाले खेल्दैन र होइन।
किन यो चाहिँ पर्यटनसँग जोडिनुपर्ने विषय हो।
युवाको नाममा पर्यटन चाहिँ अब यहाँ चाहिँ युवाले मात्रै खेल्ने भनेर एउटा कस्तो भाष्य छ क्या, तर बच्चाहरूको पनि त लागि स्पोर्ट्स हो नि, बुढाहरूको स्पोर्ट्स फर अल।
हो नि, किन होइन, स्पोर्ट्स फर अल भन्छ नि त होइन, अनि
त्यो कारण स्पोर्ट्सले चाहिँ एउटा लैङ्गिक समानता पनि त ल्याएको छ नि। तपाईँले हेर्ने हो भने हेर्नु न, हाम्रै ब्याडमिन्टनमा हेर्ने हो भने मेन्स सिङ्गल हो भने लेडिज सिङ्गल पनि हुनु पऱ्यो, मेन्स डबल हो भने वुमेन्स डबल पनि हुनु पऱ्यो, अनि मिक्स डबल पनि हुन्छ।
राख्नै पऱ्यो
त्यसले गर्दा एउटा लैङ्गिक समानता चाहिँ छ नि, स्पोर्ट्सले चाहिँ एउटा ल्याएको पनि छ।
इक्वेलको कुरा हो।
त्यसले कारणले गर्दा अलिकति बुझेको मान्छेसँग आयो भने चाहिँ जहिले पनि हामीले कन्ट्रिब्युट गर्न मजा पनि आउँछ। त्यो
अलिअलि फ्रस्ट्रेट पनि काहीँ न काहीँ यो ठाउँमा आएपछि अलिकति फ्रस्ट्रेट जस्तो देखिन्छ।
ए भयो नि त, अझै त आउन पनि छोडिसक्यो ठाउँतिर, बरु के गर्नुपर्छ गरौँला, चाह्यो भने आउने, नभए चाहिँ यहाँ आएर के पनि
भनेको चाहिँ तपाईँ त्यो सिस्टम अलिकति राम्रो, अलिकति लिडरसिप राम्रो भयो भने चाहिँ अझै काम गर्ने ऊर्जा चाहिँ मान्छेहरूसँग छ अझै पनि।
छ छ छ सबैसँग छ नि।
त्यतातिर चाहिँ हामीले अलिकति काम गर्न सकिरहेको छैनौँ जस्तो।
अब कहिलेकाहीँ गभर्मेन्टलाई पनि के दम्म हुँदो रहेछ भने हामीसँग आफ्नो बजेट छ अनि त्यो कर्पोरेटलाई किन मान्नु पऱ्यो भन्ने छ कि। तर जबसम्म कर्पोरेटलाई मान्दैन तपाईँले हुँदै हुँदैन। तपाईँले हेर्नु न, फुटबलको हेर्ने हो भने वर्ल्ड कप 2018को वर्ल्ड कप हेर्ने हो भने त्यहाँ लगभग 3.6 बिलियन उसको भ्युवर्स भन्छ क्या, भन्नु भने खरब खरबले हेरिरहेछ होइन। स्पोन्सर नै उसको झन्डै 1.6 बिलियन भने होइन, कति 2 खरब कति अरब त्यत्रो स्पोन्सरसिप छ क्या। त्यस कारण कर्पोरेट सेक्टर अथवा प्राइभेट सेक्टरले सपोर्ट नगरिकन त हुन्छ, सरकारले बिचरा हुँदै हुँदैन।
त्यो त कुनै सरकारले दिएर त
सरकारले भने त पोलिसीमा काम गर्ने हो र अति आवश्यकलाई मात्रै हो।
पोलिसीमा काम गर्ने होला। स्पोर्ट्सलाई तपाईँको चाहिँ स्पोर्ट्सलाई तपाईँको चाहिँ के भने फैलिनुको लागि बरु नीति नियमहरू बनाइदिने कुरामा पो उसले गरिदिने होला त होइन। हामी त्यता चाहिँ अलिकति अल्मलिया छौँ हामी। काम गर्न चाहनेहरूको लागि पनि त्यति राम्रो सहज वातावरण चाहिँ छैन
होइन होइन, प्राइभेट सेक्टरलाई जसरी उनीहरूले उद्योग धन्दाहरू जस्तो छ, त्यसमा स्पोर्ट्स पनि एउटा इन्डस्ट्री नै हो नि, उहाँहरूलाई पनि प्रेज गर्नुपर्छ, लिएर आउनुपर्छ। म अहिले नेपाल च्याम्बर अफ कमर्समा अहिले छिरेको छु होइन, स्पोर्ट्स एन्ड एजुकेसनको म भाइस प्रेसिडेन्ट पनि छु।
हुनुहुन्छ।
अब त्यसमा चाहिँ नि अलिकति अब स्पोर्ट्सको लागि चाहिँ नि हाम्रो साँच्चीकै प्लेयरहरूलाई कसलाई चाहिँ आवश्यक छ होइन, एटलिस्ट वर्षमा यति लाख चाहिँ यसो स्पोन्सर गरौँ भन्दा मैले प्रस्ताव पनि राखेको थियो, उहाँहरूले हुन्छ लिएर आउनुहोस् न त कुन कुन प्लेयरहरू छ भन्नुभएको छ क्या। त्यसले गर्दा बिस्तारै त्यो छिराउनु पनि लागिरहेछौँ। तर हामीले प्राइभेट सेक्टरमा ल्याउनै पर्छ, ल्याउनै पर्छ।
त्यसको लागि चाहिँ सरकारी निकायहरू भने चाहिँ सहज वातावरण बनाइदिने काम चाहिँ उहाँहरूले गर्नुभयो भने राम्रो हुन्छ।
बनाए
अन्तिममा अब तपाईँलाई केही छुटेको चिज लागेको भने अझै पनि भन्न सक्नुहुन्छ?
होइन, मलाई त खास यही हाम्रो खेलकास्टमा आउन एकदम मन पनि थियो कि। मैले अस्ति नै एकचोटि तपाईँलाई कुरा पनि गरेको थिएँ, त्यो बेला हामीले गल्ली ब्याडमिन्टन भनेर गरेको थियौँ होइन।
हो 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 हो,
त्यो गल्ली ब्याडमिन्टन चाहिँ कस्तो नेपालमा एउटा नयाँ ब्याडमिन्टनको सुरुवात भनेर हामीले गरे पनि छ। अहिले अलिअलि ठाउँबाट उठा पनि कुरा पनि उठिरहेको छ क्या।
म त आएँ नि त्यो हेर्नलाई पनि, क्या मजा लाग्ने क्या, म पनि हेरेँ, मैले भिडियो पनि हालेको थिएँ त्यसको।
अँ अँ अब हो, अब त्यो गल्ली सानो सानो, किन हाम्रो त काठमाडौँमा त गल्ली गल्ली छ नि, त्यहाँ चाहिँ नि बाट चाहिँ यो खेलको विकास गरेर। अनि मैले अस्ति युरोपमा जाँदा चाहिँ त्यो गल्ली गल्ली देखेँ क्या, त्यो चेकतिर।
त्यहाँबाट तपाईँ इन्सपायर हुनुभयो,
त्यहाँ भयो भने हाम्रोमा त्योभन्दा खतरो गल्लीहरू छ नि, त्यहाँ खेल्या त थिएन, तर यो खेल्न थाल्यो भने जहाँ पनि बसेर टुक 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 हान्दै खेल्ने होइन, घरबाट निक्लिने बित्तिकै हुन्छ।
कस्तो छ नि।
त्यो पनि एउटा सुरुवात गरेको थियौँ। अलि अस्ति हामीले रिपोर्ट पठाए पनि पठायौँ, उहाँहरूले पनि यो प्रेज गरेको छ। अब हामी एउटा किर्तिपुरमा चाहिँ एउटा त्यो दहना त्यो रेस्टुरेन्टमा चाहिँ नि एउटा ठुलो मजाले बसेर खाएर त्यहाँ एउटा गल्ली पनि छ क्या, त्यो त्यहाँ एउटा गर्ने पनि छ।
ओके, रेस्टुरेन्टमै ब्याडमिन्टनै खेल्नु। ए
त्यस कारण
मैले एउटा लिस्ट तयार गरेको थिएँ क्या, हाम्रो खेलकास्टमा बोलाउने गेस्टहरू हुन्छ नि, त्यहाँ दीपक थापा अलरेडी त हुनुहुन्छ त्यहाँ, किनभने अब सन्दर्भ त होइन, सन्दर्भ भन्दा पनि कुनै न कुनै बेला त फेरि आफ्नो साथी भनेपछि नजिक भएपछि कस्तो हुन्छ नि, इजी हुन्छ नि त।
सन्दर्भ मिल्नु पऱ्यो नि त्यत्तिकै। अँ अँ
जति बेला चाहिँ अलिकति गेस्टहरूको हुन्छ नि, गेस्टहरूको अरूको टाइम नमिलेको बेला पऱ्यो भने बोलाइहाल्छ, के भयो जहिले बोलाउँदा नि भइहाल्यो, यस्तो अलिक त्यो कन्फिडेन्सियल क्या भन्छ
अँ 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 हामी इभेन्टमा पनि ट्रबल सुटर भन्छ क्या त्यसलाई। यो चाहिँ ठिक छ, केही भएन भने छ है। अँ अँ
राखिराख्ने क्या। अनि त्यो भएर मैले चाहिँ तपाईँलाई बोलाउन फेरि मलाई सहज पनि छ। र अरू कुरा के छ भने मलाई तपाईँलाई भन्नलाई त अनि हामी त्यहाँ पहिला एकचोटि यो फर्मेटमा तपाईँलाई नबोलाउने, यहाँ आएर यति कुरा नराख्ने भन्ने त कुरै भएन, यो पनि हाम्रो पनि इन्कम्प्लिट भइहाल्छ। किनभने फेरि हामीले फरक फरक स्पोर्ट्सको पर्सनालिटीहरूलाई ल्याएर यहाँ यो चाहिँ फेरि के हामीले फर्मल कुरा मात्रै होइन, इन्फर्मल्ली पनि एउटा प्लेटफर्म त्यसै गरी तयार पारेको होइन। अब अरू तपाईँको चाहिँ 5 मिनटको कुरा गर्ने, आधा घन्टाको कुरा गर्ने, विषयवस्तुसँग मात्रै रिलेटेड भएर कुरा गर्ने त एउटा प्लेटफर्म हामीसँग अलरेडी छँदैछ। तर यो प्लेटफर्मलाई अझ मोर चाहिँ इन्फर्मल बनाऊँ भन्ने छ।
होइन, एकदमै राम्रो छ होइन। हामीले पनि यो धेरै नलेज पायौँ क्या। मैले विष्णु गोपाल सरको तपाईँले गरेको सुनेँ, अनि हाम्रो एथलेटिक्सको वन्त गुरु होइन, कस्तो इनडेप्थ क्या त्यो रघुराज वन्तलाई त्यो बेला के हामीले त्यो इतिहासमा पनि नपाउने कुराहरू उहाँले भन्नु भएको छ क्या होइन।
हजुर हजुर हजुर, रविराज वन के हाम्रो रघुराज वन त
त्यो त प्रत्येक कुरा चाहिँ आर्काइभ हुनुपर्ने थियो। अब होला हाम्रो खेलकास्टबाट चाहिँ यो आर्काइभ भएको पनि ठुलो एचिभमेन्ट हो देशको लागि।
हामी अब अहिले अब तपाईँको यो इस्यु चाहिँ 111औँ इस्यु हो होइन, 110जना पर्सनालिटीसँग यो बसेर गफ गरेर अहिले 111जना पर्सनालिटीसँग बसेर गफ गर्दा मलाई पनि त्यो अर्कै लेभलमा हुन्छ नि आनन्द, अर्कै फिल गर्छ।
यसको एनिभर्सरी इभेन्ट मलाई गर्न लाउनु है, यो हाम्रो के कास्टको होइन, हाम्रो खेल कास्टको चाहिँ एउटा यसको जस तपाईँको एउटा एनिभर्सरी पुग्छ नि, एक वर्षमा कतिजना मान्छे पुग्छ होइन,
हस् प्लिज भइहाल्छ नि। यसकै चाहिँ मात्रै एक वर्षमा 52 हप्ता नि, एक वर्षमा 52 हप्ता हुन्छ नि, बढी भइसक्यो नि, 2 वर्ष नै कम्प्लिट भएर तपाईँको चाहिँ यति आइसक्यो नि।
भइसक्यो भएको छैन नि होइन एक वर्ष त 100 100 100 ल एउटा भनौँ न, एउटा माइलस्टोन कुन बेला तपाईँलाई गर्न मन लाग्छ एउटा एनिभर्सरी, त्यो एउटा डिजाइन गरौँला होइन, त्यो सबै मान्छेको कन्ट्रिब्युसन र त्यसबाट एउटा निक्लिने प्रडक्ट एउटा event concept design गरौँला।
एउटा माइल स्टोनमा। ओके okay ओके, हस् भइहाल्छ नि। आइदिनु भयो एकदम, तपाईँले आफ्नो समय दिनुभयो, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नजिकको मान्छेहरूलाई धन्यवाद भनिँदैन नि खासै, अनि तर यो चाहिँ तपाईँले मेरो रिक्वेस्ट स्वीकारिदिनु भएको भएर त्यसको लागि धन्यवाद।
भनिँदैन होइन, हामी त अब कस्तो नि यो प्रोग्रेसिभ छ नि तपाईँको होइन, त्यो सुरुदेखि घरदेखि नै यहाँसम्म आएको हेरि पनि रहेको छौँ, तर हामीले त्यति कन्ट्रिब्युट चाहिँ गर्न सकेका छैन तपाईँलाई होइन। तपाईँले एउटा निरन्तर रूपमा एउटा लागिरहनु भएको छ होला, एउटा कुनै सहकार्य पनि गरेर
मसँग त अनि सुभाष भाइ, हाम्रो दिपेन्द्र भाइ, हाम्रो टिम छ नि त, यसले गर्दाखेरि पनि मलाई पनि ऊर्जा मिलिरहन्छ, नत्र त हामी त अब भनौँ न जाँगर घट्दै जाने बेला उमेरमा छौँ नि त,
छ होइन, जेनेरेसन अर्को पनि आइसकेको छ, त्यो चाहिँ एकदमै राम्रो छ।
आइसकेको छ। हजुर हजुर,
हस्, thank you so much Prakash.
हस् हस्, धेरै धेरै धन्यवाद, हस् नमस्कार।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक थापा, जसले एउटा खेलकुदमा तपाईँले बुझिहाल्नुभयो, उहाँसँगको एक्सपिरियन्स, चाहे त्यो इभेन्टसँग रिलेटेड होस्, चाहे खेलसँग होस्, चाहे अम्पायरिङको होस्, या अरू म्यानेजमेन्ट लेभलमा होस्, या सङ्घमा बसेर काम गर्दाको होस्, उहाँको थुप्रै त्यो अनुभव पनि छ। उहाँको कुराले तपाईँलाई पनि केही न केही मद्दत गर्यो होला, नेपाली खेलकुदलाई बुझ्न या नेपाली ब्याडमिन्टनलाई बुझ्न चाहिँ मद्दत गर्यो होला भन्ने ठानेको छु मैले। मेरो नाम हो प्रकाश तिमिल्सिना। हामी अर्को हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब च्यानलमा तपाईँहरूको बिचमा आउँछौँ र यसलाई केही समयपछि फेरि फेसबुकमा पनि राख्छौँ। हामी अर्का अतिथिसँग अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
Welcome to Brand House Store, Nepal's #1 branded store.